उहाँ परबाट फटाफट फटाफट आउनुभयो, अनि त्यसपछि मतिर हात टक्क बढाएर तपाईँ नै होइन पैसा नदिने डिरेक्टर भनेर हात मिलाउनु भएको थियो क्या उहाँले।
तर पैसाले फिट फिट पारेको पनि त होला नि दाइ।
अहिले पनि छ नि, अस्ति भर्खर कमेडी च्याम्पियन सिद्धियो, सो सिद्धिएको 15 दिन असार 15 गते फाइनल भयो, त्यसपछि क्लोजिङ लाग्यो, क्लोजिङ सिद्धिएकै छैन अहिले साउनभरिमा पैसाको फिटफिटी छ त मलाई हुन्छ तिमीलाई हुन्छ नि अहिले।
खासमा मैले दाइलाई अफिसमा भन्नु नसकेको कुरा मैले इन्टरभ्यूमा ल्याएर सोधिरहेको छु।
त्यो त रेस्टलेस पिरियड थियो नि, त्यो सुत्नलाई नै दुई प्याक नखाइकन निन्द्रा नलाग्ने अवस्था थियो त्यो बेलामा।
त्यही अनुसार त्यही भएर हो त्यो स्टाटस गएको।
ए होइन, मेन स्ट्रिम पोलिटिसियनहरू कङ्ग्रेस, एमाले, माओवादी अथवा राप्रपाहरूकालाई झोले भनिन्छ भने अहिले नयाँहरूलाई चाहिँ मैले नयाँ टर्म निकालिदिएको छु कि ब्यागे क्या, ब्यागमा एउटा ल्यापटप बोकेका हुन्छन् अनि आफ्ना नेतालाई कसैले केही भनेको छ भने त्यहाँ गाली वर्षा भाइ खोलाहरू छिर्यो, अब छिर्ने भयो क्या, छिरिसकेपछि भोलिदेखि त डाटा आउने भयो, अनि बेलुकै स्टाटस लेखेर सबै चिज केपी ओलीप्रति खनाइदिने त्यो सोच र त्यो प्रवृत्ति मलाई मन नपरेको हो क्या। रेस्पोन्सिबिलिटी 3 वर्ष भयो नि त मेयर भएको त, यदि काठमाडौँमा पानी पस्छ भने त्यसको जिम्मेवारी त आउट एन्ड आउट महानगरपालिकाको मेयरको हुन्छ नि। त्यसमा केपी ओलीलाई ब्लेम गर्नुभन्दा अगाडि लास्ट 3 इयरमा तिमीले चाहिँ के गर्यौ त बाढी रोक्नलाई? होइन, मेरो घरबाट त 7वटा भोट गएको छ नि, 7वटा भोटको हिसाबले पनि 7चोटि अब्जेक्सन जनाउन मिल्छ क्या मैले, होइन?
ओहो
अझै 5चोटि बाँकी छ भनौँ न।
अझै पाँचचोटि। पिउँदिन भन्दा भन्दै पिलायो साथीले। तपाईँको डिरेक्सन होइन यो?
हजुर, मेरो सबसे खराब डिरेक्सन हो यो।
यो वास्तविक जीवन छ नि मेल खान्छ होइन? नेपाल आइडलको होस्टको नाममा तपाईँ पनि हुनुहुन्थ्यो नेम लिस्टमा।
भाग्यमा बदनाम भएर हिट हुन लेखेको छ भने आइडलहरू छुट्छन्। रियालिटी सोको डिजास्टर सुरुवात टाइपले केही लेखिएको थियो कुनै सिजन 1 त्यो यो आर्टिकल
तपाईँको सिजन 1को कुरा, कमेडी च्याम्पियन सिजन 1 कति पैसा थियो दाइ तपाईँसँग? नढाँटिकन भन्नु त दाइ, अहिले भन्नु मिल्छ भने
मैले च्याम्पियन बनाउँछु भनेर सुरु गर्दाखेरि 2 लाख रुपियाँ थियो जम्मा, त्यो पनि मेरो थिएन, मेरो बुढीको अकाउन्टमा थियो।
जम्मा। मेन कुरो दाइलाई भेटेँ कि पैसा खोयो भन्ने सोध्नु मन लाग्छ। दाइ के हो खासमा चाहिँ ल भन्नु, आज चाहिँ तपाईँलाई एकदमै यो ब्रिफिङ गर्ने मौका छ है दाइ, सुवर्ण अवसर छ है तपाईँलाई। अस्ति त्यो के अरे टुरमा जाँदा पनि तपाईँलाई सोधिरहनु भएको थियो पैसा नदिने डिरेक्टर यो होइन भनेर।
होइन, त्यो त मेरो ट्यागलाइन जस्तै भएको छ। मलाई चाहिँ अचम्म के लाग्छ भने भण्डारी चाहिँ एउटा क्यारेक्टर भएको छ क्या, एउटा पात्र छ जुन पात्रले चाहिँ पैसा दिँदैन, अर्का पैसा खान्छ, रक्सी बढी खान्छ जस्तो इमेज चाहिँ कमेडी क्लबबाट बनाएको छ होइन। अनि यो चिजहरू छ। तर त्यो जस्तो त्यो पैसावाला जोक चाहिँ कस्तो पनि भयो भने एउटा टाइममा अलिकति डिले पनि भएको थियो, अनि त्यो डिले भएको बेलामा चाहिँ मलाई लाग्छ सजनले हो जस्तो लाग्छ, दाइ यो जोक गर्न मिल्छ भनेर चाहिँ कुनै अर्कै जोबाट हामीले पैसा लिनुपर्ने त्यहाँनिर जोक गर्छु भन्ने टाइपले कुरा गरेको थियो। अनि त्यहाँ नभनौँ, त्यहाँ भन्न मिल्दैन, बरु मलाई चाहिँ होइन सोको एक्जिक्युटिभ प्रोड्युसरै त्यहाँ छ, होस्ट बनिरहेछ भने तिमीले चाहिँ यो जोक मलाई भन्यौ भने सायद अडियन्स हाँस्छ होला भन्ने हिसाबले चाहिँ कुरा गरियो। त्यो साँच्चै नै डिले नै भएको बेला क्या, 18-19 एपिसोडै पुगिसकेको थियो पेमेन्ट नगरेको।
त्यो पुरा चोटमा भनेर
त्यो डङ्केको चोटै भन्छ नि, त्यो हामीलाई तोडै परेको बेलामा त्यो जोक बनाइयो। अनि बनाएको बेलामा चाहिँ त्यो जोक कसलाई चिप्काउने त भन्दाखेरि चिप्काउन सजिलो चाहिँ मेरो चाहिँ विचारमा के हो भने मलाई भन्दा चाहिँ अलिक बढी अडियन्सलाई रिलेट पनि हुन्छ होला भनेर गरियो। त्यो जोक सिजनभरि चल्यो, त्यसपछि चल्न नि चल्यो, सिजनभरि नै चल्यो।
कहाँ आउनु च्याम्पियनमा समेत चल्यो नि, कमेडी च्याम्पियनमा समेत भने नि।
त्यो कमेडी च्याम्पियनमा त रमाइलो थियो नि, कहिलेकाहीँ तिमीहरूले नै मेन्टरिङ सेसनमा कैलाशले तिमीले पनि भनिरहेको हुन्थ्यो नि त, तिमीहरूले पैसा लिनु नै छैन, यो जोक गर्नै मिल्दैन नि, यो एक त यो जोक हामीले पनि गर्न नमिल्ने हो खासमा चाहिँ, हाम्रो शुद्ध पैसा बाँकी छैन भने अझ तिमीहरू त पैसा लिनुपर्ने नै होइन, यो गर्न मिल्दैन होला भनेर पनि भनिरहेको हुन्थ्यो। तर पनि के भने त्यो कस्तो हो भने त्यो रनिङ जोक जस्तो बन्यो क्या, यो मान्छेले पैसा दिँदैन भन्ने चाहिँ।
त्यो भनेपछि स्योरै हाँस्ने जस्तो थियो नि त।
अभियसली त्यो त रमाइलो त हुन्छ नि होइन।
म मेरो दर्शकलाई के भनिदिन्छु भने दाइको बारेमा चाहिँ पैसाको जोकहरू भन्थ्यो, जस्तै कि कमेडी च्याम्पियन सिजन 3मा चाहिँ जुन कन्टेस्टेन्टहरू हुन्छ उहाँहरूलाई पैसा दिनुपर्ने कुरा होइन, पैसा दिनु चाहिँ पर्दैन, तर उहाँहरूले त्यो जोक बनाएर लिएर आउनुहुन्थ्यो। अनि त्यसपछि दाइ त हाँस्नुहुन्थ्यो, कतिपय यति धेरै ब्रुटल हुन्थ्यो कि, अनि त्यो ब्रुटल जोक काट्नलाई चाहिँ दाइ हाँसिरहनु भएको छ, अनि हामीले काट्दा चाहिँ अनि ल यिनीहरू जान्ने भयो भनेर भन्छ कि जस्तो लाग्थ्यो।
त्यो चाहिँ अब त्यो रनिङ जोकको रूपमा चल्यो, अब कहिलेसम्म चल्छ हेरौँ, चलि नै रहेछ अहिलेसम्म।
दाइ तपाईँलाई कस्तो अलमल्लो चसक्क लाग्दैन? तपाईँ त प्रायः यस्तो लाउड हाँसिरहनुहुन्छ होइन, एमसिआरमा बसेर पनि यस्तो हाँसिरहनुहुन्छ, आफूले जोक हालेको इन्जोय गरिरहनुहुन्छ।
मनमा लाग्दैन कहिले छिचिक्क लाग्दैन?
होइन, त्यस्तो मलाई फरक पर्दैन, किनभने त्यो चिज जस्तो पैसा भन्ने चिज चाहिँ के हो भने हामीले सँगै काम गर्छौँ, कहिले टाइमिङ मिल्छ होला, कहिले काहीँ 2-4 दिन महिना दिन पनि ढिलो हुन्छ होला, त्यो स्वाभाविक प्रक्रिया हो। मैले दिएको छुइनँ भने चाहिँ मलाई नराम्रो लाग्थ्यो होला क्या। जस्तो नियतवश कसैको पैसा दिएको छैन र त्यसले तैँले पैसा दिनस् भन्दाखेरि चाहिँ नरमाइलो लाग्छ, तर त्यो चाहिँ जोक बनाउने क्रममा बनाइयो र त्यो चलिरहेको जोकलाई क्यारी फरवर्ड गरौँ भन्दाखेरि त त्यसलाई जोककै रूपमा मात्रै लिने भएर चाहिँ मलाई त्यो चिजहरूले खासै त्यति धेरै नै छुँदैन। अनि यो एउटा कुरा चाहिँ त्यो भयो। अनि अर्को पोइन्ट चाहिँ के छ भने एउटा कमेडी सो प्रड्युस गर्ने मान्छे अथवा कमेडी सो बनाउने मान्छे अथवा एउटा कमेडियनले चाहिँ आफूमाथि आएका जोकहरू लिन सकेन भने चाहिँ उसले अरूलाई जोक गर्ने अधिकार राख्दैन जस्तो लाग्छ क्या मलाई। त्यही भएर पनि हामीले इन्टरनल्ली जे जति एकअर्कालाई उडाउँछौँ हामी अफिसमा हुँदाखेरि त्यो सुन्न सकेकै भएर सायद हामीले हाम्रो गेस्टहरूलाई अलिअलि रोस्ट हान्दाखेरि उहाँहरूले पचाइदिएको हो जस्तो लाग्छ क्या। बढी जोक त अब कमेडी क्लबमै हेरेको छ भने पनि दिपा दिदीमाथि र ममाथि बढी हुने हो होइन, इभन च्याम्पियनमा पनि जजेसहरूमाथि बढी जोक हुन्छ। हुन चाहिँ अडियन्सको एउटा गुनासो पनि छ, त्यो इनसाइड जोक धेरै भयो, जजलाई बढी उडाए यताउता भनेर। तर हामीले के गर्छौँ भने एक एकवटा जोक सबै भित्रको टिमका मान्छेलाई भनिसकेपछि अब तिमी पनि सुन है भनेर गेस्टलाई भनिरहेको हो क्या त्यो हामीले चाहिँ।
दर्शकहरूले पनि भण्डारीको लागि एउटा जोक चाहिँ आउनु पऱ्यो नि पैसाको भनेर त्यो म खोजिरहनु हुन्छ जस्तो लाग्छ क्या त्यो चाहिँ तपाईँहरूले।
त्यो फेरि अडियन्समा एउटा इम्प्याक्ट पनि छ क्या। एकचोटि एउटा इन्सिडेन्ट छ होइन, यो भक्तपुर क्यान्सर हस्पिटलमा चाहिँ त्यो बेलामा कमेडी क्लब भइरहेको बेलामा चाहिँ सबैजनालाई बोलाउनु भएको थियो। अनि त्यहाँको फाउन्डर डक्टरकै बुवा चाहिँ पूर्व उहाँ सिडिओ पनि हुनुहुँदो रहेछ होइन, पूर्व सिडिओ, अहिले चाहिँ रिटायर्ड भइसकेको।
ए हजुर,
अनि अब त्यो पोजिसनमा काम गरेको मान्छेको सेन्स अफ ह्युमर त अलिकति राम्रै हुन्छ नि त होइन। उहाँ परबाट फटाफट फटाफट आउनुभयो, अनि त्यसो मतिर हात टक्क बढाएर तपाईँ नै होइन पैसा नदिने डिरेक्टर भनेर हात मिलाउनु भएको थियो क्या उहाँले। अनि त्यतिखेर ल एउटा फरक पात्र, एउटा क्यारेक्टर, एउटा कमेडी च्याम्पियनभित्र चाहिँ त्यो फ्यामिलीभित्र चाहिँ एउटा यस्तो पात्र बनेको छ भण्डारी भन्ने चाहिँ, जुन मान्छेमाथि चाहिँ यो खालको जोकहरू भइरहेको हुन्छ भनेर अडियन्सलाई याद हुनु भनेको त त्यो सोको एउटा सफलता हो जस्तो लाग्छ। किनभने सोभित्रको सानो एउटा जोक हो नि त, भण्डारी भन्ने क्यारेक्टरले पैसा दिँदैन भन्ने त त्यो चिज याद हुन्छ भने चाहिँ त्यो भनेको एउटा सोको सफलता हो जस्तो लाग्छ मलाई चाहिँ।
पैसा ढिलोमा कति कति समयमा दिनुहुन्छ तपाईँ पैसा?
18-19 एपिसोड पुगेको छ एकचोटि, 18-19 एपिसोड त्यतिखेरै बनेको जोक हो त्यो, पैसा नदिएरै बनेको जोक हो त्यो।
आम्मा, खासमा तपाईँले पैसा नदिनु भएको त होइन नि?
होइन, अब यो कस्तो हुन्छ भने यो यहाँ फेरि के हुन्छ नि, हामीले कन्भर्सेसन गर्दै जाँदा धेरै चिजहरू हुन्छ। यो चाहिँ कस्तो हुन्छ भने एउटा अर्गनाइज स्ट्रक्चरमा काम हुन्छ क्या। जस्तो म चाहिँ प्रड्युसर भएँ होइन, त्यो होस्टलाई निकालिदिने हो भने होस्ट पनि आफैमा स्यालेरीमा हो त्यो भण्डारी भन्ने क्यारेक्टर चाहिँ होइन। म चाहिँ सोको प्रड्युसर पनि भएँ अनि म एउटा मेकर भएँ, अनि मैले एउटा एजेन्सीसँग डिल गरेको हुन्छु, अनि त्यो एजेन्सीले अरू थुप्रै एजेन्सीहरूसँग चाहिँ आर्थिक कारोबार गरेको हुन्छ त्यो सोमा विज्ञापन उठाउने क्रममा। अनि त्यसपछि एउटा फाइनल हुन्छ, ब्रोडकास्टर हुन्छ, भनेको 3 चेनबाट चाहिँ पैसा आउँदाखेरि चाहिँ तिम्रो कस्तो हुँदो रहेछ नि, कहिलेकाहीँ त्यो असार साउन परेको बेला चाहिँ लम्बिन्छ क्या पेमेन्ट। असारमा क्लोजिङ लाग्यो भनिदिन्छन्, साउनभरिमा भर्खरै क्लोजिङ सिद्धियो सर भनिदिन्छन् क्या, भर्खरै सिद्धियो सर भदौ त लाग्नु दिनु न भन्दा भन्दै हाम्रो त 8 एपिसोड गइसक्छ होइन 2 महिनामा।
ए अँ, 2 महिनामा
अनि त्योभन्दा अगाडि वैशाखदेखि पैसा बाँकी छ भने त 17-18 एपिसोड पुग्ने भयो। अनि हो त्यो टाइम, त्यो जोक बनाएको टाइममा चाहिँ मलाई लाग्छ 18-19 एपिसोड नै पुगिसकेको थियो जस्तो लाग्छ क्या।
पैसाको जोक एका ठाउँमा छ, तर पैसाले फिट फिट पारेको पनि त होला नि दाइ।
अहिले पनि छ नि, अस्ति भर्खर कमेडी च्याम्पियन सिद्धियो, सो सिद्धिएको 15 दिन, असार 15 गते फाइनल भयो, त्यसपछि क्लोजिङ लाग्यो, क्लोजिङ सिद्धिएकै छैन अहिले साउनभरिमा पैसाको फिटफिटी छ त, मलाई हुन्छ तिमीलाई हुन्छ नि अहिले।
खासमा मैले दाइलाई अफिसमा भन्नु नसकेको कुरा मैले इन्टरभ्यूमा ल्याएर सोधिरहेको छु।
यो चाहिँ एउटा चाहिँ गाह्रो चिज छ क्या। मैले कस्तोसम्म देखेको छु भने म लिने पनि गर्छु दिने पनि गर्छु नि त होइन। अनि मलाई चाहिँ यो असार साउन अनि पुस मसान्त चाहिँ मैले कस्तो अनुभव गरेको छु भने मैले जसलाई पैसा माग्छु नि उसले पनि क्लोजिङ आयो अब त दिनु के अरे म दिन सक्दिनँ होला, एक महिनापछि दिन्छु ल भन्छ क्या, जसले मलाई दिनुहुन्छ। जो क्लाइन्टले मसँग पैसा माग्छ नि उसले पनि के भन्छ नि क्लोजिङ लाग्यो अब त क्लियर गरिदिनु न सर भन्छ क्या। म त बिचमा छु क्या, त्यो नेपाल दुई ढुङ्गा बिचको तरुल हो भने जस्तो त्यो तरुल चाहिँ म हो जस्तो लाग्छ क्या अहिले होइन। पैसा माग्ला क्लाइन्टलाई फोन गर्यो, जब हाम्रो फेरि लिमिटेड क्लाइन्ट हुन्छन्, फेरि राम्रो राम्रै क्लाइन्ट हुन्छ नि त। हाम्रो क्लाइन्ट भनेको त ब्रोडकास्टर भयो, युट्युब को राइट्सको भयो, भोटिङ राइट्सको भयो, प्रोमिनेन्ट क्लाइन्टहरू हुन्छ, पेमेन्ट भनेको टाइममा दिन्छ क्या, तर यो क्लोजिङमा उनीहरूलाई नै गाह्रो हुन्छ।
राइसको
अनि उनीहरूलाई गाह्रो हुँदाखेरि उनीहरूले के भन्छ नि, क्लोजिङ सिद्धिने बित्तिकै है विशालजी भनिदिन्छ। अनि यताबाट मैले पनि त 30-40वटा भेन्डरलाई त पेमेन्ट गर्नु पऱ्यो नि त, क्यामेरालाई
भनिदिन्छ। हामी जस्ता मान्छेले दाइ अनि पैसा त कहिले दिने होला नि, इन्टरभ्यू ल्याएर सोधिदिन्छ।
कोही अब तिमीहरू इभन तिमीहरूले त कमेडियनहरूलाई त के हुन्छ नि, क्लोजिङ लाग्दैन क्या। अरू भेन्डरहरू छ नि जोसँग चाहिँ हामीले सामान चलाएको हुन्छौँ, जसले चाहिँ अफिस सञ्चालन गरेर हुन्छ नि त, अनि उनले चाहिँ विशाल सर क्लोजिङ लागेको छ, पेमेन्ट क्लियर गर्न पाए हुन्थ्यो भने आउनु त पऱ्यो होला नि त मलाई पहिला त। अनि त्यो चाहिँ लास्टै पीडा हुन्छ यो, किनभने एकदमै बिग हाउस भएर होइन, फाइनेन्सियली एकदम सक्षम भएर कार्यक्रम गरेको भए, ब्याङ्कमै हुन्छ नि 2-4 करोड भएर गरेको भएदेखि चाहिँ यो चिज हुँदैन थियो, यो रोटेसनमा चलिरहन्थ्यो होला होइन। तिमीलाई थाहा छँदैछ, तिमी हामी एउटै स्टाटसको हौँ। अलिकति मैले सबैजनाको टिमलाई टिम लिडरको रूपमा चाहिँ अगाडि बढाएको मात्रै हो, फाइनेन्सियली स्टाटस त एउटै हो नि त, मैले त लिएरै दिनु पऱ्यो नि त। नि हो त्यहाँनिर चाहिँ मार पर्दो रहेछ क्या।
तर त्यस्तो होइन, विशाल दाइले गाडी चलाउनु म स्कुटर चढ्छु, फाइनेन्सियल स्टाटस चाहिँ सेम होइन।
स्कुटर चढ्छु।
दाइ यो ओभरअल तिनवटा सिजन गर्नुभयो कमेडी च्याम्पियन, अनि त्यसपछि कमेडी क्लब विथ च्याम्पियन।
एउटा सिजन याद छैन होला मान्छेलाई।
म सिजन 2 त मलाई यादै छैन होइन। यो किनभने पछिल्लो समयमा चाहिँ कमेडीको स्ट्यान्डअपको फर्मेट अनि त्यसपछि टिभी सोमा जुन टेलिसिरियल अर्को विधा भयो, यो जुन टिभीको फर्मेट, टिभी सोको एउटा स्टेज फर्मेटमा सो गर्ने नेपालको इतिहासमा तपाईँले एक किसिमको राम्रो काम गर्नुभएको छ। कमेडीको यो उसमा इतिहासमा एउटा नाम लेखिने नाम तपाईँले गर्नुभएको छ। नाम त छ, वाहवाही पनि छ, बजारमा चर्चा पनि छ। तपाईँले भन्नुभएको जस्तै यो फाइनेन्सियल क्राइसिस चाहिँ हरेक सिजनमा भयो होला नि।
एभ्री सिजन नै भयो, अहिलेसम्म पनि भइ नै रहेछ भनौँ न। यो अघि मैले भने जस्तै भयो कि सिजन 1मा चाहिँ पैसा कहाँबाट आउँछ थाहा थिएन।
ए
कार्यक्रम गर्दैछु, हिट पनि भइरहेछ, आफूले जति सक्दो म्यानेज गरिरहेको छु, साथीभाइसँग ऋण खोजिरहेको छु, चलाइरहेको छु, पैसा कहाँबाट आउँछ भन्ने थाहा थिएन क्या त्यतिखेर चाहिँ होइन। विज्ञापनदाताहरूले कतिको विज्ञापन उठ्छ भन्ने अनुमान थिएन। त्यो अवस्थामा चाहिँ सिजन 1 गरियो। त्यतिखेर एकदम ठुलै अमाउन्टको ऋण पनि लाग्यो। हुन चाहिँ सो चाहिँ अत्यन्त सफल भयो सिजन 1 होइन, तर ऋण पनि लाग्यो मजाले।
है
सिजन 2 सिद्धिँदासम्म ती ऋणहरूबाट केही मुक्ति पाइयो। चलिसकेपछि बजारले अलिकति बढी विश्वास गरिदियो। पूर्ण रूपमा मुक्ति पाइएन, आधाउधी मुक्ति पाइयो, किनभने सिजन 2मा चाहिँ हामीले आफ्नो प्रपर्टी पनि जोड्ने कोसिसतिर लाग्यौँ। जुन स्टुडियोमा प्रयोग हुने लाइटहरू, जुन 400-500 लाइटहरू हुन्छ, ती लाइटहरू चाइनाबाट आफै हामीले नै इम्पोर्ट गरेर मगायौँ होइन।
ए अहिले मूलपानीको
त्यहाँ अहिले जुन मूलपानीमा भइरहेको चिजहरू पछि अस्ति सिजन 3मा पनि थप्या छ, अलिकति 18-20 लाखको कतिको लाइट थपेका छौँ होइन। अनि त्यो लाइटहरू मगाइयो, ऋण पूर्ण रूपमा तिर्न सकिएन। अब सिजन 3सम्म आउँदाखेरि चाहिँ त्यहाँ सबैबाट मुक्ति पाइन्छ जस्तो भएको थियो। फेरि के हो भने स्टुडियो किन्न मन लाग्यो।
ए
अब अहिले स्टुडियोको ऋण चलिरहेछ होइन, प्रपर्टीहरू सेटअप भएको छ, पहिलाको तुलनामा फाइनेन्सियली सेटल छौँ। अहिले पैसा कहाँबाट आउँछ भन्ने एटलिस्ट थाहा छ। जस्तो यो हप्ताको खर्च 10 लाख रुपियाँ हो भने 10 लाख चाहिँ फल्नासँग लिने भन्ने हामीलाई थाहा छ, उसँग लिनु चाहिँ छ हामीले होइन, उसले कहिले दिन्छ त्यो उसको कुरा भयो। तर सिजन 1 चाहिँ आउँछ कहाँबाट नै थाहा नहुँदैकन गरे हो। त्यही भएर अहिले
मलाई त्यो बेलामा याद छ सिजन 1 बेलामा तपाईँ त हुन त अहिले पनि जवानै हुनुहुन्थ्यो, त्यो बेला अझ जवान हुनुहुन्थ्यो, कपाल चाहिँ कहीँ पनि फुलेको थिएन।
फुलिसकेको थिएन।
अहिले चाहिँ कपाल लास्टै फुलेको छ, त्यही तनावले त
सिजन 1 को बेला हो नि मेरो भयङ्कर तरिकाले कपाल फुलेको चाहिँ। अनि त्यो कार्यक्रम चलिरहेछ, मान्छेले मन पराइरहेछ, तर पैसा छैन क्या, फाइनल कसरी सक्ने होला भन्ने त्यो टेन्सनको बेलामा त्यो लगानी चाहिँ, त्यो पैसाको लगानी त आफ्नो ठाउँमा छ होइन, साथीभाइहरूले सहयोग गर्नुभएको चिज त छुट्टै भइहाल्यो, तर मेरो जुन मानसिक लगानी भयो त्यतिखेर चाहिँ मेन्टल्ली त्यो त रेस्टलेस पिरियड थियो नि। त्यो सुत्नलाई नै 2 प्याक नखाइकन निन्द्रा नलाग्ने अवस्था थियो त्यो बेलामा। त्यो सिचुएसनमा सिकाइ त अब त्यो मेरो अलिकति ब्राह्मण फ्यामिली चाहिँ हो मेरो परिवार चाहिँ, तर मेरो ड्याडी मम्मीहरू अलिकति मेरो फ्यामिली अलिकति ओपन भएको भएर हामी घरमै पनि बाउ छोरै पनि बसेर खाने किसिमको छ मेरो फ्यामिली चाहिँ।
भनेपछि तपाईँको सिकाइ चाहिँ त्यहाँबाट भयो दिपाकवाला?
त्यो सिकाइ त त्यहीँबाट भइहाल्यो होइन, तर त्यतिखेर चाहिँ क्वान्टिटी चाहिँ अलिकति बढ्यो क्या, जस्तो त्यो तनावलाई चाहिँ कसरी लिएर जाने त भन्दाखेरि चाहिँ अनि त्यो हिसाबले गरिएको।
त्यो एक्सेप्ट गर्यो तनावले झन्। ए
अब अहिले चाहिँ यति चाहिँ सुरक्षित छ कि जस्तो हाम्रो कमेडी नाइट्स आउँदैछ नि होइन, कमेडी नाइट्स भनेको बिकिसकेको सो हो क्या। अब मलाई चाहिँ के छ भने मैले खालि प्रभात पनि छ त्यहाँ अडियन्सलाई थाहा छँदैछ होइन, मैले तिमीहरूलाई खालि टाइम भन्ने मात्रै हो क्या, ल गाइज यति कति पैसा आउँछ है, किनभने दिने मान्छे अर्को रेडी छ क्या। सिजन 1मा चाहिँ त्यो दिने मान्छे चाहिँ थाहा थिएन क्या हामीलाई। सिजन 1 चाहिँ टोटल हाम्रो रिस्क थियो होइन।
अनि अर्को कुरो तपाईँ त्यो अहिले त्यो बेलामा त्यस्तो टेन्सन लिनुहुन्थ्यो भन्ने मैले सिजन 3मा चाहिँ अब मेन्टरिङ सेसनमा बसेर तपाईँसँग क्लोजली कति 6-7 महिना काम गर्न पाएँ। अनि कुनै दिन पनि तपाईँले रिसाउनु भएर चाहिँ नि यस्तो गर उस्तो गर भनेको मैले कहिले पनि सुनिनँ कसैलाई पनि, not even me होइन, कसैलाई पनि तपाईँले त्यो ठुलो स्वर गरेर। अनि इङ्ग्लिस मिल्यो मिलेन नि होइन, यस्तो यस्तो टाउको हलाएर चाहिँ होइन उनीहरू अङ्ग्रेजी होइन इङ्ग्लिस टाउको हलाउनु थाल्यो केटाहरू के।
अङ्ग्रेजी पनि नेपालीमा पढेपछि यस्तै हुन्छ।
अनि
दुई खालको हुन्छ क्या इङ्ग्लिस, एउटा इङ्ग्लिस हुन्छ एउटा अङ्ग्रेजी हुन्छ क्या।
अङ्ग्रेजी हुन्छ, मेरो अङ्ग्रेजी पढायो, अङ्ग्रेजी नि त रोमनमा पढेको हो नि त।
हामी चाहिँ अङ्ग्रेजी पढाए पऱ्यो नि त। रोमनमा के क के ख भने के चाहिँ ख टाइपको होइन।
अनि म कहाँनिर थिएँ हो त्यही। तपाईँ एङ्गर म्यानेजमेन्ट चाहिँ लास्टै राम्रोसँगले गर्नुहुन्छ, त्यो चाहिँ कहाँ सिक्नु, कुन सिजनमा आएर सिक्नु हो तपाईँले?
होइन, त्यो मैले सिजन 1 देखि भन्दा पनि मेरो पहिल्यैदेखिको नै हो त्यो। मलाई कुनै पनि चिजमा कसैले त आफ्नो के चिजमा गर्व गर्छस् भनेर सोध्यो भने मेरो एङ्गर म्यानेजमेन्टमा हो। मान्छे नै हो, रिस त उठ्छ अभियसली, काम भइरहेको हुँदैन, के भइरहेको हुन्छ।
तपाईँ रिस चाहिँ कसरी देखाउनुहुन्छ दाइ?
म इमिडिएट रियाक्ट गर्दिनँ कहिले पनि होइन। मलाई कोही मान्छेको कुरा चित्त बुझेन भने पनि मलाई कस्तो लाग्छ भन्दाखेरि त्योसँग बहस गर्नु नै बेकार हो भन्ने भइहाल्छ क्या होइन। म त्यो बहसलाई त्यति जस्तो हुन चाहिँ फेरि कस्तो कमेडी च्याम्पियनमा कोसँग रिस देखाउने भन्ने पनि हो फेरि। अब सबै आफ्नै भाइ बहिनी हो, चिने जानेको।
होइन, कसैले कसैले जस्तै भनेको कामहरू टाइममा गर्दैन भने चाहिँ त्यो किसिमले अभियसली तपाईँलाई हुन्छ नि एउटा लिडरको हिसाबले त।
यस्तो छ, मलाई कोही मान्छेसँग काम गर्न सकिँदैन जस्तो लाग्यो भने उसँग बरु काम नगर्ने क्या। यो झगडा गरिरहने, म वाद विवादमा कहिले पनि विश्वास गर्दिनँ। म चाहिँ एक्सन ओरिएन्टेड छु। जस्तो म तिमीसँग चाहिँ डिस्कस गरिरहनु भन्दा बरु तिमीसँग मलाई काम गर्न सहज फिल भइरहेको छैन, तिमीसँग डिस्कस गर्नुपर्ने सिचुएसन आइरहेको छ भने बरु तिमीसँग काम नगर्ने भने जस्तो हुन्छ मलाई चाहिँ होइन। यो चाहिँ कस्तो छ भने डिरेक्टर रिसाइदियो भने होल स्ट्रक्चर अफ त्यो प्रोजेक्टको स्ट्रक्चरमा चाहिँ तिम्रो समस्या आउन थाल्छ क्या। किनभने हाम्रो काम त एकदम मुडले गर्दा हुने हो नि त। कति जली मुडमा त्यो कमेडियन छ, उसले त्यति नै राम्रो लेख्छ र त्यति नै राम्रो पर्फर्म गर्छ। तर उसले उसको टिम लिडर नै जतिखेर पनि रिसाइरहेछ, जतिखेर पनि मुख छोडिरहेछ, ए यो भएन त्यो भएन फल्ना ढिस्काना भनेर सेटमा कराइरहेछ भने एउटा माइक बोकेर पछाडि ट्याक्कै पर्फर्मेन्सको लागि छिर्न आँटेको कमेडियनको त एनर्जी डाउन हुन्छ नि त। त्यो एउटा चिज भयो। अनि यो चाहिँ मलाई गिफ्टेड नै हो, म पहिलेदेखि नै यस्तै हो। तर फेरि देखाउनु पर्ने ठाउँमा चाहिँ म देखाउँछु फेरि एटिट्युड। ती ठाउँहरू पनि छन् जहाँ जहाँ देखाउनु पर्ने हुन्छ। अब च्याम्पियनमा त कसलाई देखाउने हो र भने त्यहाँ सबै एउटै त हो नि त होइन।
हो होइन, त्यो पनि भनेपछि काम गर्ने होइन, टाढा टाढा काम गर्दैन, ठ्याक्कै काम नगरिदिँदाखेरि डिले भइरहेको हुन्छ।
ए त्यो काम चाहिँ फेरि मलाई कुल भरै गर्न मन लाग्छ क्या। लास्ट हतार गरेर यो अफरातफरीमा काम गर्न मन लाग्दैन होइन। आनन्दले चिलमा सकिन्छ, सुरु भएपछि सिद्धिन्छ भन्ने थाहा छ। सुरु कतिखेर हुन्छ त हो नि है।
बरु अरूलाई रिस उठिसकेको हुन्छ। मैले पनि कोही काम गर्दा चाहिँ हामीलाई चाहिँ रिस उठिसकेको चिटचिट गर्नु पाएको हुँदैन। दाइ चाहिँ नि यो हो, ल ठिक छ, ल ready, okay, all camera roll, sound light, ल एक्सन।
यो अल क्यामेरा रोलको एउटा इन्सिडेन्ट छ क्या, लेटेस्टमा भयो यो। पहिला त मैले सिनेमा बनाएको थिएँ, एउटा म्युजिक भिडियो बनाएँ होइन, एउटा सारेको बनाएको जे त्यही नै भनौँ न होइन।
सिनेमा सारेको बनाउनु भएको। तर कोइन्सिडेन्टली दाइलाई एउटा जोक भनिँदैन त क्लबमै भानुभक्त भनेर, भानुभक्तले चाहिँ नेपालमा अनुवाद, नेपाली अनुवाद गरेको रामायण थाहा छ छैन।
अनुवाद गऱ्यो भन्ने
अनि दाइको नाम पनि भानुभक्त नै रहेछ है नारायण।
न्वारानको नाम चाहिँ अन्त नाममै मलाई केटाहरूले च्याम्पियनमा भन्ने भने त दाइले नाम टाइटल चाहिँ जस्टिफाई गर्नु भएको छ भन्छ नि केटाहरूले।
अनि कोहलपुर एक्सप्रेस पनि अनुवादै गर्नुभएको रहेछ।
अनि यो चाहिँ यो त्यही अल क्यामेरा रोल चाहिँ धेरै भयो नि त। यो नेपाल आइडल पछि म सिनेमा बनाउनु गएँ, सिनेमा पछि भोइसमा काम गरियो, त्यहाँ पनि मल्टिपल क्यामेरा होइन मा काम गरेको, यता च्याम्पियनमा पनि मल्टी क्यामेरा काम गरेको, अनि all camera roll MCR roll भन्ने बानी।
एकचोटि 12-15वटा camera roll, all क्यामेरा.
अनि अस्ति त्यो नाइट्सको कमेडी नाइट्सको टिजर वो पवनवाला ट्रेलर चाहिँ पवन आसाम फर्किने भनेर त्यो हतार हतार स्क्रिप्ट लेखेर खिच्न गइयो होइन। अनि अमृतले खिचिरहेको थियो, अनि अब क्यामेरा रोल भनेर गाइड गर्नु पनि म अल क्यामेरा रोल भन्दो रहेछु क्या त्यतिखेर। अनि अमृतले चाहिँ उताबाट वान क्यामेरा रोल सर भन्छ क्या।
Amrit Sunuwar दाइ।
त्यतिखेर चाहिँ रमाइलो भएको थियो।
ए
यो बानी नै हुँदो रहेछ कहिलेकाहीँ त्यो हेबिट चाहिँ। अनि रिसाएर चाहिँ काम हुँदैन जस्तो लाग्छ क्या प्रभात, किनभने म तिमीसँग रिसाइसकेपछि तिम्रो मैले केही प्रतिशत इनर्जी डाउन गरिदिन्छु क्या, अथवा तिमीले म कोही अर्कोसँग रिसाएको देख्यौ भने पनि तिमीलाई अलिकति ब्याड फिल चाहिँ हुन्छ क्या आफूलाई होइन। त्यो भयो भने चाहिँ तिम्रो स्ट्यान्डअप ठ्याक्कै तिमी पर्फर्म गर्न छिरेर आँटेको छौ अनि लिडर चाहिँ सन्किरहेछ भनेपछि अनि त्यो एनर्जी ड्र्याग गर्नु हुँदैन एउटा त। अनि अर्को त एङ्गर म्यानेजमेन्ट अलिकति गिफ्टेड नै छ मलाई।
वाउ, जहिले पनि कुल।
कहिलेकाहीँ चाहिँ फेरि सम्बन्ध बिग्रिने गरी पनि रिसाउँछु म त मान्छेसँग।
तपाईँ त्यसरी रिसाउनु चाहिँ यस्तो मान्छे त डर लाग्दै हुन्छ नि।
कोही मान्छेसँग रिस उठेको छ भने त त्योसँग त सिद्धियो क्या, अब जिन्दगी माफ नै गरिन्न।
ए अनि त्यही अनुसार त्यही भएर हो त्यो स्टाटस गएको।
ए होइन,
बालेन मलाई स्टाटस गएको त
अन्त स्टाटसको पनि छुट्टै छ फेरि।
के हो त त्यो खासमा स्टाटसको काण्ड के हो?
होइन, त्यो कहिलेकाहीँ आफूलाई लागेको कुरा लेखो, अनि आफूलाई लागेको कुरा लेखिसकेपछि त यो के भन्छ भने एउटा डेमोक्रेटिक प्र्याक्टिस भने के हो त भन्दा मलाई कुनै विषयमा मलाई जे लाग्छ त्यो मैले बोल्न पाउँछु, तिमीलाई जे लाग्छ तिमीले बोल्न पाउँछौ। यहाँ हुनुभएको क्यामेराम्यान भाइहरूले पनि आफूलाई लागेको आफ्नो पर्सपेक्टिभ त बोल्न अथवा एक्सप्रेस गर्न पाइयो नि त। यो 46 साल 62 साल पछिको परिवर्तनले हामीलाई दिएको भनेको त के हो त भन्दा वाक स्वतन्त्रता हो, आफूलाई लागेका चिजहरू बोल्न पाइन्छ भन्ने हो।
त्यही पनि सबै भाषामा अथवा आलोचना गर्न त पाइयो।
सबै भाषामा त दिन पाइयो नि त। तर यो पछिल्लो समय चाहिँ केही यो भन्छ नि नयाँ पुस्तामा उदाएका राजनीतिज्ञहरूको चाहिँ कस्तो हुनुहुन्छ भने एउटा ब्यागे कल्चर सुरु भएको छ क्या। पुराना बुढाहरूको हाम्रो मेन स्ट्रिम पोलिटिसियनहरू कङ्ग्रेस, एमाले, माओवादी अथवा राप्रपाहरूकालाई झोले भनिन्छ भने अहिले नयाँहरूलाई चाहिँ मैले नयाँ टर्म निकालिदिएको छु कि ब्यागे क्या। ब्यागमा एउटा ल्यापटप बोकेका हुन्छन् अनि आफ्ना नेतालाई कसैले केही भनेको छ भने त्यहाँ गाली वर्षा भाइ, 18वटा फेक आइडीबाट गाली वर्षा। ब्यागे भनेको चाहिँ ब्यागमा ल्यापटप बोक्ने भएर क्या, ब्याग हुन्छ, ब्यागमा ल्यापटप हुन्छ, ओहो यसले त मेरो नेतालाई गाली गर्छ, अब यसलाई ठोक्नु पऱ्यो भनेर त्यहीँबाट 16वटा आइडीबाट हान्छन् एउटै कमेन्ट होइन। तिनीहरूले चाहिँ के गरिरहेछन् त भन्दाखेरि चाहिँ उनीहरूले फेरि नयाँ पुरानै शैलीका नेताहरू जन्माउँदैछन् क्या अहिलेका ब्यागेहरूले। यो चाहिँ हाम्रो बुवाहरूले जे गल्ती गर्नुभयो, हाम्रो बुवा काका दाजुहरूले तिमीहरू नै सर्वे सर्वा हो भनेर गरेको गल्तीले नै अहिलेका नेताहरूले काम नगरेका हुन्। अहिलेका नयाँ युवा नेताहरूलाई पनि प्रश्नै गर्न पाइँदैन भने जस्तो गरेर चाहिँ उनीहरूको झोले भनौँ कि ब्यागे भनौँ, तिनीहरूले चाहिँ के गरिरहेछन् या हो।
झोलेको अपग्रेडेड भर्सन ब्यागे।
यदि तपाईँलाई केपी ओली, शेरबहादुर र प्रचण्ड मन पर्दैन र तपाईँ आजको दिनमा चाहिँ यी निस्केका केही नेताहरू जस्तो रवि लामिछाने भयो, बालेन शाह भयो, अर्क साम्पाङ भयो अथवा यसका समर्थकहरूले जसरी चाहिँ उनीहरू माथिका उठेका प्रश्नहरूमाथि खनिन्छन् नि, तिमीहरूले फेरि नयाँ केपी ओली नै शेरबहादुर देउवा र प्रचण्डै जन्माउँदैछौ भन्छु क्या म चाहिँ। यो चाहिँ मेरो स्टाटसमा चाहिँ त्यो म चाहिँ आफूलाई लागेको चिज लेखिदिन्छु।
उनीहरू पनि एक किसिमको तानाशाह प्रवृत्तिको बन्दै जान सक्छ।
तानाशाह होइन, काम नगर्ने हुन्छन् नि पछि। समर्थकले जे चिज पनि ओहो ओहो वा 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 हो तपाईँ नै सर्वे सर्वा हो, तपाईँ नै होइन श्री 3 श्री 8 महाराज धिराज हो भनिदिइसकेपछि त किन काम गर्ने त, समर्थक छ नि त नि।
उसले प्रशंसा मात्रै खोज्छन् त्यसपछि।
प्रशंसाको बानी नै परिसक्यो अहिले। भनौँ न पहिलाका नेताहरूले त्यसरी प्रेस मिट गर्ने, स्टाटस लेख्ने, फल्ना गरिदिने, यो गरिदिने, त्यो गरिदिने त गर्दैनन् नि त होइन। यो मिडियालाई आएर के भन्छ 12 भाइ भनिदिने होइन, कोही नेता आएर सिंहदरबार जलाइदिन्छु भनिदिने, त्यस्तो पुरानो नेताहरूले त एटलिस्ट बोल्न त दिन्छन् नि त हामीलाई।
अचेल यो पढे लेखेको मान्छे धेरै भएर पनि हो कि जस्तो लाग्छ, यो स्टाटस धेरै लेखेको, त्यसको कारण त बरु राणा शासन ठिक थियो हौ। पढ लेख्दैन थियो, त्यो स्टाटस पनि लेख्दैन थियो।
पढे लेखेको गवार भन्छ क्या त्यस्तोलाई चाहिँ।
दाइ खासमा चाहिँ त्यो स्टाटसपछि कति तनाव भयो तपाईँलाई, कमेन्ट जुन आयो नि त?
म कमेन्टै पढ्दिनँ, मलाई तनावै हुँदैन।
नै हो।
अहिलेसम्म जस्तो प्रभातले याद गरेको छौ भने मैले कुनै लेखेको स्टाटसमा तिमीले गरेको कमेन्टमा लाइक पनि गरेको छुइनँ होला मैले अहिलेसम्म, किनभने म आफ्नो भर्जन लेख्छु अनि त्यो लेखिसकेपछि अघि मैले भने नि म वाद विवादमा विश्वास गर्दिनँ क्या। अब मलाई प्रभातले गाली गरिरहेछ कि यो भाइहरूले गाली गरिरहेछ कि त्यो मेरो लागि मेरो कन्सर्नको विषय होइन, त्यो मेरो भर्जन हो, मैले पोस्ट गरिदिइसकेँ। अनि म त्यो भर्जनमा मैले आजसम्म एउटा स्टाटस डिलिट पनि गरेको छुइनँ होला। मान्छे डराएर डिलिट हान्छन् क्या होइन, मेरो जे हो मेरो भर्जन त्यही हो, त्यो पार्टिकुलर सिचुएसनमा मेरो भनाइ त्यही हो।
तपाईँको जे हो त्यो हो।
त्यसमा तिमीलाई मनपर्छ भने सपोर्ट गर, मन पर्दैन भने गाली गर, तिम्रो समर्थनले पनि म उचालिँदिनँ, त्यो पुलकित भई हुँदिनँ म होइन। तिमीले गरेको गालीले म डिप्रेस हुँदिनँ, किनभने म पढ्दै पढ्दिनँ कमेन्ट त, मेरो त चिल बानी छ।
तपाईँले अस्ति पनि बालेनलाई भर्खर पनि लेख्नुभयो,
कुन चाहिँ बालेनलाई होइन केपी ओलीलाई लेखेको हुन्थ्यो।
केही पुरीले नगर्दाखेरि मेरो स्टुडियोमा पानी पस्यो भनेर।
हो फेरि पस्छ त अस्ति भर्खर होइन।
मैले स्टोरी पनि बनाएको छु,
मान्छेलाई नपसिकन लेखे जस्तो लाग्यो। प्रभातको स्टोरी हेर्नु क्या, हाम्रोमा पानी परेकोलाई पानी पर्छ क्या।
म यो हालिदिन्छु, यहाँ फुटेज हालिदिन्छु।
मेरो आज पनि भनाइ के छ भने यी तिनवटा बुढाहरूले देश बनाइदिएको भए अहिलेको युवा नेताले कामै गर्नु पर्दैन थियो क्या। काम गर्नु परेर रिस उठेको हो नि त यिनीहरूलाई त, खासमा त कसैले केही गर्दै गर्दैनन्। अब मेरो स्टुडियोमा पानी पसिरहेछ, केपी ओलीले पहिल्यै काम गरेको भए पानी पस्दैन थियो, बिचरा मेरो नगरपालिकाको मेयरले केही हेर्नु पर्दैन थियो स्टुडियो भएकोले। अब भोलि घरमा पानी पस्ला, ए महानगरको मेयरले हेर्नै पर्दैन थियो केपी ओलीले गरिदिएको भए।
आफू गर्नु चाहिँ छैन कि जस्तो पनि लाग्छ क्या कहिलेकाहीँ मलाई।
भनेपछि अहिलेको यो के अरे यङ लिडरहरूले चाहिँ सामाजिक सञ्जालमा चाहिँ सामाजिक सञ्जाल प्रयोगकर्ताहरूलाई चाहिँ म्यानिपुलेट गरेर चाहिँ विषयवस्तु डाइभर्ट गरिरहेछ भन्ने तपाईँको आशय हो?
हो, एकदम एकदम। यो चाहिँ म स्ट्रङली नै यो भर्डिक्ट राख्छु। हुन त अब यो पोडकास्टहरू चाहिँ बहुत गाली आउने होला होइन, तर कस्तो चिजहरू चाहिँ मलाई चित्त बुझ्दैन भने इफ मैले कमेडी च्याम्पियनको सिजन 3 बनाएँ अस्ति होइन, सिजन 3 बनाएँ, तिमी पनि थियौ, कमेडी च्याम्पियनको सिजन 3 चाहिँ भने जस्तो चलेन। यो चिज म हामीलाई अडियन्सले दिने भर्डिक्ट हो र त्यसलाई हामीले मान्नै पर्छ। जनता नै सर्वेसर्वा हो होइन, हामीले दर्शकको लागि बनाएको, तिमी र म बसेर चल्यो भन्न त मिलेन, भनेको जस्तो चल्दैन सिजन 3। नचल्नुको दोषी चाहिँ कैलाश सिरोहिया कहिले पनि हुँदैनन् क्या, त्यसको दोषी म नै हुन्छु होइन। त्यस कारणले मेरो चाहिँ त्यो दिन त्यो केपी ओलीप्रति लक्षित स्ट्याटस के थियो भने काठमाडौँमा मुसलधारे पानी पर्यो, खोलाहरू आफ्नो के अरे त्यो जुन खतराको भन्दा माथि आए, त्यो एउटा सूचना हुन्छ नि, निश्चित सूचनाभन्दा त्यो माथि आए, अब त्यो माथि आइसकेपछि खोलाहरू छिर्यो, अब छिर्ने भयो क्या, छिरिसकेपछि भोलिदेखि त डाटा आउने भयो, अनि बेलुकै स्ट्याटस लेखेर सबै चिज केपी ओलीप्रति खनाइदिने त्यो सोच र त्यो प्रवृत्ति मलाई मन नपरेको हो क्या।
बहाव बगेर बढ्यो सूचाङ्कभन्दा माथि।
रेस्पोन्सिबिलिटी 3 वर्ष भयो नि त मेयर भएको त, यदि काठमाडौँमा पानी पस्छ भने त्यसको जिम्मेवारी त आउट एन्ड आउट महानगरपालिकाको मेयरको हुन्छ नि। त्यसमा केपी ओलीलाई ब्लेम गर्नुभन्दा अगाडि लास्ट 3 इयरमा तिमीले चाहिँ के गर्यौ त बाढी रोक्नलाई? इन्डिपेन्डेन्ट त हो नि त। जस्तो स्थानीय निकायलाई यही सरकार, यही राजनीतिक संयन्त्रले के गराएको त भन्दा स्थानीय निकायलाई इन्डिपेन्डेन्ट बनाएको भएर त हाम्रा प्रतिनिधिहरू, हामीलाई मन परेका मान्छेहरू हाम्रो मत जितेर त्यहाँ पुगेका हुन् नि त। स्थानीय निकाय त इन्डिपेन्डेन्ट छ त, तिम्रो वडाको लागि वडाध्यक्ष जिम्मेवारी छ होइन, गाविसको लागि गाविसको अध्यक्ष अथवा गाविसको पुरा त्यो पदाधिकारीहरू चाहिँ जिम्मेवार हुनुपर्छ, इन्डिपेन्डेन्टै बनाइदिएको छ त। निश्चित बजेट छ, तिमीहरू आफ्नो विकास आफै गर भनेको छ नि त। महानगरमा के हुन्छ नि, महानगर एरियाभित्रको लागि निश्चित बजेट छुट्याइएको छ, वडा कार्यालय छ, त्यसमा महानगरपालिका आफै छ, इभन महानगरपालिकाको त आफ्नो सेनामेना पनि छ होइन, महानगरपालिकाको त प्रहरी पनि छ। भनिसकेपछि त ती चिजहरूको जिम्मेवारी लिने कि नलिने त? अब म एन्सरेबल हुन्छु भनेर बेलुकै स्पष्टीकरण जस्तो ल है उता गाली गर है, मलाई चाहिँ गर्न पाइँदैन वाला स्ट्याटस उहाँको देखेपछि अनि मलाई चित्त नबुझेर मैले भोलिपल्ट लेखा हो, यो त अति भयो। यसरी उम्किने शैली यिनीहरूले आजै सुरु गर्ने त होइन नि त, यो त 10 वर्षपछि बुढा भएपछि केपी ओलीहरूले शेरबहादुरले पो गर्न सुहाउँछ त। गल्ती चाहिँ मेरो हो तर गाली चाहिँ म यसलाई खुवाइदिन्छु भन्ने त पुरानै राजनीतिक सोच हो नि त त्यो त।
उनीहरूलाई पनि सुहाउने त होइन, तर अपेक्षा चाहिँ उनीहरूबाट गर्न सकिँदैन भन्ने कुरा चाहिँ भएर त्यसले।
उनीहरूबाट चाहिँ गरिन्छ, उनीहरूबाट सकिन्छ। बालेनहरू रवि लामिछानेहरूले त्यस्तो नगर्दै हुन्थ्यो जस्तो लाग्छ क्या, अहिलेका युवाहरूले चाहिँ जिम्मेवारी आफै लिँदै हुन्थ्यो जस्तो लाग्छ क्या। मेरो चाहिँ त्यही हो भनाइ चाहिँ, त्यही भएर त्यो स्ट्याटस अलिकति प्याट्टा आएको हो।
अनि तर तपाईँको त्यो स्ट्याटस लेखेको कुरामा चाहिँ धेरैले डाइभर्ट कसरी गर्ने नि त, एक प्याक लायो, प्याक लाएर लेख्यो भनेर। तर अस्तिको स्ट्याटस चाहिँ बिहान आयो, बिहान त सुरु गर्नुभएको थिएन
त्यो बिहानै खायो भनेर पनि गरेँ अरे कमेन्ट। मलाई फेरि म कमेन्ट हेर्दिनँ, मेरो टिमका केटाहरू अराजकहरू पठाइदिन्छन् कि स्क्रिनसट खिचेर।
हेर भनेर
हेर दाइ, उनीहरूलाई मलाई गाली गरेँ कि के मजा आउँछ तिनीहरूलाई थाहा छैन, म त्यो स्क्रिनसट खिच्ने पठाइदिने होइन। अनि त्यो एउटा त तिमी पनि हो त्यो स्क्रिनसट खिचेर पठाउने, यहाँ त राम्रै आइरहेको छ नि दाइ भनेर।
कमेन्टहरू नै। तर विशाल दाइले चाहिँ सधैँ मान्छेले भन्छ क्या, विशाल दाइले खालि दारू खानुहुन्छ, दारू खानुहुन्छ 12 महिना बाहिर कालो भनेर। होइन, यो साउनमा छोड्नु भएको छ।
होइन, मेरो चाहिँ कस्तो छ भने रक्सीलाई लिएर चाहिँ कस्तो लाग्छ भने ड्रिङ्क्स गर्ने कुरा चाहिँ रक्सी भन्यो भने कस्तो नराम्रो सुनिँदो रहेछ क्या, ड्रिङ्क्स नजाऊँ न हामी होइन, जस्तो 4 क्वार्टर भन्दाखेरि नराम्रो सुनिन्छ क्या होइन, एक फुल राम्रो सुनिन्छ नि त
यो ड्रिङ्क्स इङ्ग्लिस भने चाहिँ राम्रो हो, चारमा अलि धेरै भयो सङ्ख्या।
होइन, 3 बोतल रक्सी खायो अरे भन्दा त नराम्रो सुनिन्छ नि त, 3 क्वार्टर खायो अरे कति राम्रो सुनिन्छ नि त होइन, सबै अङ्ग्रेजीवाला हो क्या। ड्रिङ्क्सलाई लिएर चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ अब म खान्छु क्याजुअल्ली होइन, साथीभाइहरू भेट हुँदाखेरि चाहिँ, तर म मेरो निश्चित समूहहरू छ जोसँग चाहिँ मलाई खान मनपर्छ, किनभने खाइसकेपछि त्यो भद्रगोल गर्ने, झै झगडा गर्ने त्यो खालको परिपाटीहरूमा म त्यति बस्दिनँ होइन। अनि इभन मैले भनौँ न मेरो गेट टुगेदरहरू हुने भनेको मेरो आफ्नै कमेडियन साथीहरूसँग मात्रै हो। त्यही मूलपानी एरिया हुन्छु कि मेरो साथीहरूको त्यहाँ सिनामङ्गलमा लेकाली किचन एन्ड कटिया हाउस छ कि म त्यहाँ हुन्छु, मलाई ड्रिङ्क्स गर्न मन लाग्यो भने त्यति हो। म खान्छु खान त, तर अडियन्सले सोचेको जसरी चाहिँ खाँदिनँ होइन। त्यो त हुन्छ, once in a blue moon कहिलेकाहीँ हुन्छ।
भनेपछि हजुरले त्यो अथवा ड्रिङ्क्स गरेर अथवा बालेनसँग चाहिँ व्यक्तिगत दुश्मनी राखेर तपाईँले स्ट्याटस लेख्नु भएन।
छैन नि, म उसको भोटर हो बकाइदा होइन, 32 नम्बर वडामा घर छ मेरो, त्यहीँ बस्छु म, उसलाई भोट हाल्छु, उसलाई भोट हालेर जिताएको हो, उसँग समस्या छैन। तर लिडरले काहीँ गलत गर्दैछ भने, गल्ती गर्दै हामीलाई अर्को चाहिँ पुरानो खालको शैलीको नेता त जन्माउनु छैन नि त। आजैबाट भक्त हुनु नै छैन नि, आजबाट हामीलाई सही नेता बनाएर चाहिँ त्यो एउटा माटोको भाँडो बनाएको जस्तो प्रोसेस त हो यो, होइन? उनीहरूलाई गल्ती गर्न मात्रै दिएनौँ भने काम गर्न आउँछ क्या तिनीहरूलाई। बालेनलाई काम गर्न आउँछ, अहिले पनि काम गरिरहेछन्, न्यु रोडको बाटो पुरा फराकिलो बनाउँदैछन्। उनले त्यो के अरे स्कलरसिपमा चाहिँ महानगरले प्रत्यक्ष हस्तक्षेप गरेर जुन हिसाबले स्कलरसिप बाँड्यो त्यसमा एकदम उत्कृष्ट काम गरे हो, होइन? अरू विभिन्न कामहरू छन् जुन चाहिँ बेला बेलामा भेट भएको बेला उसले सुनाइरहेको हुन्छन्, ती चिजहरू एकदम राम्रो छ क्या। तर कहिलेकाहीँ भइरहेको हुन्छ नि त्यो त, कहिलेकाहीँ स्टाटसकै कुरा भएर हाँसिरहेको हुन्छौँ हामी, होइन?
व्यक्तिगत भेटघाट पनि हुन्छ तपाईँहरूको? हो।
त्यसपछि पनि धेरैचोटि भेटघाट भएको छ, होइन? उहाँको डेलिभरी हुनुभन्दा अगाडि भाउजूसहित भेटघाट हुँदाखेरि भाउजू छक्क पर्नु भएको थियो हामी दुईजना गफ गरेको देखेर, होइन?
ए
ती चिजहरू छन्। तर उसले पनि यो कन्स्ट्रक्टिभ सजेसन नै हो, यसले लेखिसकेपछि केही न केही चाहिँ मलाई झस्काउँछ भन्ने त्यो मेयर साहबलाई पनि छ र मलाई पनि के छ भने म त्यो ब्यागे चाहिँ भन्दिनँ यार, उसलाई यो चिज चाहिँ तिमीले गलत गरिरहेछौ यार भनेर भनिदिन्छु नै जस्तो लाग्छ क्या, किनभने साथी पनि हो, भन्न मिल्छ पनि। अनि तीमाथि मेरो त भोटरै हो, म त अधिकारै राख्छु नि उसलाई भन्ने त, होइन? मेरो घरबाट त 7वटा भोट गएको छ नि, 7वटा भोटको हिसाबले पनि 7चोटि अब्जेक्सन जनाउन मिल्छ क्या मैले, होइन?
हो।
अझै 5चोटि बाँकी छ भनौँ न।
अझै पाँचचोटि, जम्मा दुईचोटि स्टाटस लेखियो, अब सातचोटि भने चाहिँ पाँचचोटि बाँकी छ।
पहिला पहिला मत हाल्दाखेरि चाहिँ त्यसरी के अरे खुलेर भनिँदैन थियो क्या यसलाई भोट हालिन्छ भनेर, आफ्नो इन्क्लाइनेसन हुन्थ्यो। तर यो नयाँ युवाहरू राजनीतिमा आइसकेपछि चाहिँ धेरै प्राय मान्छेले भन्ने गरेका छन् क्या, मैले फल्नालाई भोट दिएको भनेर। मैले पनि पहिलोचोटि नै भने हो, जस्तो सोभिताजीलाई मतदान गरियो अस्ति संसदीय इलेक्सनमा, होइन? सोभिता गौतम मेरै क्षेत्रबाट हुनुहुन्थ्यो। अनि त्योभन्दा अगाडि बालेन मेयर साहबलाई हामीले भोट हालियो लौरोमा, अनि हालिसकेपछि बकाइदा फेसबुकमा स्ट्याटसै लेखिएको हो नि, I voted for change भनेर, होइन? भनेको मतलब मैले भोट हालेको छु मतलब म तिम्रो झोले चाहिँ होइन, मेरो चाहिँ एकदम सिधा कुरा हो। तिमीले काहीँ गलत गर्दैछौ, तिम्रो अभिव्यक्ति शैली मिलिरहेको छैन भने पनि भनिदिन्छु म, तिम्रो कार्यगत शैली मिलिरहेको छैन भने पनि भनिदिन्छु म, होइन? अनि यो चाहिँ मेरो भने जस्तो त्यो बेलामा चाहिँ माइन्ड डाइभर्ट गर्न खोजेको चिज चित्त नबुझेको हो क्या मलाई। काठमाडौँमा वर्षाले इफेक्ट गर्यो, भोलिदेखि डाटा आउँदैछ, आज बेलुकै म यसलाई चाहिँ थोपर दिन्छु जस्तो आफूले मैले लिनु पर्थ्यो।
हो। जुन कुराको रेस्पोन्सिबिलिटी जिम्मेवारी चाहिँ मैले लिनु, आफूले वहन गर्नु पर्थ्यो।
पहिला जिम्मेवारी म आफूले लिएर यो मलाई गाह्रो भइरहेछ काम गर्न, किनभने पहिला केही काम भएको थिएन भन्यो भने चाहिँ त्यो राइट कुरा हुन्थ्यो क्या। यो 3 वर्षमा मैले ट्राई चाहिँ गरेँ, अझै पनि सकिरहेको छुइनँ, होइन? तर यसको दोषी चाहिँ म मात्रै छुइनँ है, पुरानो संयन्त्रले केही नगरिदिएको भएर म अहिले चाहिँ काम सिद्ध्याउन कार्य सम्पादनमा मलाई अप्ठ्यारो भइरहेछ भन्यो भने चाहिँ त्यो भ्यालिड चिज हो क्या। तर होइन, यसको जिम्मेवारी नै त्यसले नै लिनुपर्छ। फेरि एउटा व्यक्तिले किन लिने भने नेपालमा 13 महिनाभन्दा 14 महिना सरकार टिक्दैन, बिचरा तेस्रोचोटि त प्रधानमन्त्री हुँदैछन् केपी बा बुढा, होइन? शेरबहादुर सरको अझै दुईचोटि बाँकी छ क्यार।
भनेपछि केपी बासँगको सफ्ट कर्नर हो तपाईँको,
केपी बासँग सफ्ट कर्नर होइन मेरो, मलाई यो पुराना पार्टीहरू खासमा भन्ने नि मन पर्दैन। उनीहरूको कार्य गर्ने शैली, उनीहरूको यो ब्लेम गेम, प्रतिपक्षमा हुने बित्तिकै गर्ने चिजहरू, यी चिजहरू चाहिँ खराब लाग्ने भएरै त्यही चिज चाहिँ मेरो नेताले पनि गरो भनेर रिस उठ्ने हो क्या बेला बेलामा। मैले चुज गरेको नेताले पनि अब आफ्ना जिम्मेवारी आफू नलिएर अर्कोलाई देखाउँदैछ है भनेर रिस उठ्या त हो नि, त्यही प्याटर्न भयो नि त।
जुन पुरानै प्याटर्न भयो।
जस्तो केपी बा प्रतिपक्षमा बस्ने बसुन्जेल दुनियाँ भन्छन्, आफू पिएम भएपछि केही गर्दैनन् नि।
हो,
शेरबहादुर देउवाको पनि त्यही हो। इभन त्यो के अरे गगन थापाको अहिले एउटा क्लिप्स हेरिरहेको छु क्या मैले,
भाइरल भइरहेछ, भागिरहनु भएको, जवाफ नदिइकन भागिरहनु भएको।
जवाफ नदिकन होइन, के अरे केपी ओलीलाई के पो भन्दा भनेर छन् उनले, होइन, किर्ते ओली कि के भनेर रहेछन्।
हो, के
अनि अब चाहिँ केपी ओली नै हुन् कि किर्ते ओली हुन् भन्दा गगन थापा बिचरा उहाँको नाम तपाईँ हामी सबैलाई थाहा छ भन्दै हिँड्दा रहेछन् क्या। हो, त्यस्तो नेता मन नपरेको हो नि त। आफूले कुर्सी नपाउन्जेल केपी ओलीलाई किर्ते ओली अथवा त्यो के टर्म छ एउटा त्यो पनि भन्न भ्याउने। अनि त्यसपछि आफूले कुर्सी पाइसकेपछि आफ्नो पार्टी सत्तामा भइसकेपछि चाहिँ त्यही मान्छे राम्रो लाग्ने खालका प्रवृत्तिहरू चाहिँ दोहोरिनु हुँदैन।
पोलिटिकली तपाईँलाई चाहिँ अब बालेन शाहमाथि चाहिँ स्टाटस लेखिरहँदाखेरि चाहिँ यो रासोपाको मान्छे हो भनेर पनि तपाईँलाई कमेन्ट गर्दैछ नि त्यो मान्छेहरूले, भन्दा पनि रहेछ नि तपाईँलाई।
ए हो र, त्यो मैले हेरेको थिइनँ यार। यो रासोपामा हाम्रो एउटा मान्छे चाहिँ छ च्याम्पियनको।
च्याम्पियन सिजन 1
हाम्रो हिमेश छ, हिमेशलाई चाहिँ अब उसको चाहे त्यो कमेडीको करियर होस् चाहे त्यो राजनीतिक करियर होस् त्यसमा पूर्ण समर्थन रहन्छ। भोलिको दिनमा प्रभातले केही गर्यो भने त्यसमा पार्टी हेरिन्न होला, प्रभातलाई बढी हेरिन्छ होला। त्यो एउटा सफ्ट कर्नर व्यक्तिलाई लिएर व्यक्तिगत सम्बन्धको आधारमा हुने भइहाल्छ। तर म कुनै पार्टीको समर्थन गर्न चाहिँ सायद मलाई मेरो कामले दिँदैन होला क्या, किनभने म स्ट्यान्डअप कमेडी अथवा को सो गर्छु, एउटा कमेडी च्याम्पियन, एउटा स्केच कमेडी अथवा रोस्टिङको फर्मेटमा हामीले कमेडी क्लब कमेडी नाइट्स गर्छौँ। त्यसभित्र हामीले गर्दाखेरि पोलिटिकल कमेडीहरू नै हुन्छ। राजनीतिक दलहरूलाई अथवा नेताहरूलाई सटाएर हानिरहँदाखेरि चाहिँ मेरो इन्क्लाइनेसन एउटा पार्टीमा भयो भनेदेखि मलाई त्यो सो बनाउन गाह्रो हुन्छ क्या, आफ्नो पार्टीको बारेमा लेखेका जोकहरू काट्नुपर्ने हुन्छ होइन। अनि त्यो चिज सबै नगर्नको लागि चाहिँ म कुनै पनि पार्टीमा आबद्ध हुनु हुँदैन भनेर म चाहिँ न्युट्रल हो। मेरो चुनावी क्षेत्रमा चाहिँ उठेको क्यान्डिडेट जो राम्रो लाग्छ त्यसलाई भोट हाल्ने हो होइन। त्यतिखेर चाहिँ म रासोपाको मान्छे चाहिँ होइन, तर सोभिता गौतमलाई भोट हालिदियो, किनभने यी अरू राजनीतिक दलले उठाएको क्यान्डिडेट चित्त बुझाएको थिएन मलाई होइन अप्सनमा।
अप्सनमा पर्दाखेरि उहाँहरूलाई मौका लाग्यो।
अनि त्यसमा पनि नयाँ दल थियो, नयाँ शक्ति थियो, नयाँ जोस थियो, केही न केही आफ्नो क्षेत्रमा गर्नुहुन्छ होला भन्ने एक्सपेक्टेसन थियो। खासै उहाँले पनि गर्नु चाहिँ भएको छैन।
भनेपछि यहाँबाट बुझ्नुपर्छ कि जनताले नयाँ अप्सन खोजिरहेको छ, जसले त्यो काम गरोस् त्यो चिजहरू खोजिरहेको छ। यदि तपाईँलाई भोट पाइसक्नु भएको छ भने तपाईँले चाहिँ त्यो कुरा प्रुभ गर्नुपर्ने टाइम नै यही हो।
अभियसली जस्तो अहिले त हाम्रो चुनावी क्षेत्रका मान्छेहरू त्यति धेरै खुसी छैनन् होला सायद सोभिताजीसँग जस्तो लाग्छ होइन। इनफ्याक्ट भोटरको रूपमा म पनि त्यति सेटिस्फाइड छुइनँ उहाँको कार्यशैलीहरूमा चाहिँ। कार्यशैली नभनौँ
दाइ तपाईँले चाहिँ एकदम पोलिटिकल चाहिँ एकदमै त्यो धेरै कुराहरू सूक्ष्म अध्ययन गरिरहनु भएको छ, तपाईँ पोलिटिक्समा त आउनु त हुन्न नि?
होइन, म पोलिटिक्समा चाहिँ आउँदिनँ, गर्नुपर्छ नि त होइन, पोलिटिक्स त गर्नु पऱ्यो नि त होइन।
पोलिटिक्सै गर्नुपर्छ लाइफ सर्भाइभको लागि।
सो चलाउनै पोलिटिक्स गर्नुपर्छ, सो बेच्न पोलिटिक्स गर्नुपर्छ, सो बनाउन केटाहरूलाई भेला पारौँ न त ल। कमेडियन भन्यो भने पनि त होइन, 16 जना मान्छे 16 थरीका छन्, त्यहाँ पनि अलिअलि राजनीति चान्स चाहिन्छ होला। अनि अर्को चाहिँ
पोलिटिक्स हुन्छ यो सो बनाउँदाखेरि चाहिँ पोलिटिक्स भएको
सोको बिचमा चाहिँ हुन्छ कार्यक्रम निर्माण गर्ने पक्ष अनि त्यो कार्यक्रमको व्यवसाय गर्ने पक्ष, विज्ञापन एजेन्सी, विज्ञापनदाता, ब्रोडकास्टरको बिचमा हेल्दी कम्पिटिसन हुन्छ, हेल्दी पोलिटिक्स हुन्छ। त्यस्तो अनहेल्दी इथिक्सभन्दा बाहिरको राजनीति चाहिँ हुँदैन, इथिकल राजनीति हुन्छ। अभियसली चलेको टिम आफ्नो अन्डरमा ल्याउन जसलाई पनि मन लाग्छ, त्यो ट्राई चाहिँ हुन्छ क्या। फल्ना टिम चाहिँ चल्याएको छ भने एकछिन त्यो विशाल भण्डारीबाट त्यो टिम तोडेर आफूतिर लिएर आइदिउँ न त भन्छ।
अब
त्यो चाहिँ मलाई हेल्दी पोलिटिक्स नै हो जस्तो लाग्छ क्या।
हो। तपाईँले भन्दै गर्दा चाहिँ अब सोको पोलिटिक्समा चाहिँ जस्तै कि कमेडी क्लब विथ च्याम्पियन चाहिँ दर्शकले अत्याधिक रुचाइरहनु भएको थियो, सबैले माया गर्दै थियो। कति ठाउँमा चाहिँ हामी पनि एक ठाउँमा हामी पनि गाई जात्रामा जाँदाखेरि चाहिँ उहाँलाई चाहिँ पर्सनल भनिरहनुहुन्थ्यो, तपाईँले च्याम्पियन किन बन्द गर्नुभएको भनेर त्यो फोटो खिचिदिनु मायाले कि, अनि फोटो खिच्छु एउटा भनेर फोटो खिचिने, अनि तर किन बन्द गर्नुभएको, तपाईँले रिस उठिरहेको छ भनिरहेको थियो। तपाईँले चाहिँ यस्तो चरम उत्कर्षमा पुग्दाखेरि चाहिँ सो बन्द गर्नुभयो, त्यसको पछाडिको ब्याक स्टोरी चाहिँ के हो? तपाईँले कति ठाउँमा भन्नुभयो कि भन्नु भएन, तर म चाहिँ आज सोध्नु मन लागेको चाहिँ दर्शकहरूलाई सोध्नु बताइदिनु, कमेडी क्लब विथ च्याम्पियन चाहिँ बन्द हुनुको खास कारण के हो?
ए होइन, त्यो चाहिँ बन्द गर्नुपर्ने समय आएर बन्द गरे हो। बन्द हामीले 52 एपिसोडमै गर्नु पर्थ्यो।
ए
कस्तो हुन्छ भने सगरमाथाको चुचुरोमा चढिसक्यो होइन, त्यो चुचुरो त भेटिसक्यो नि त होइन, त्यहाँ झन्डा पनि गाडिसक्यो होला, आफ्नो नाम पनि लेखिसक्यो होला। अनि फेरि चुचुरो चढ्न त बेसमा त झर्नु पऱ्यो नि त एकचोटि होइन, चुचुरोबाट माथि त ठाउँ छैन नि त, आकाशमा त छैन केही होइन। 52 एपिसोडसम्म पुग्दाखेरि नै हामीले इनफ प्रमाणित हाम्रो टिमले गरिसकेको थियो होइन, दर्शकले अत्याधिक मन पराइसक्नु भएको थियो। चिनी पनि धेरै खायो भने गुलियो हुन्छ होइन, के अरे सरी तितो हुन्छ भाइ, बाटो छ यार होइन। अनि त्यही त, त्यही नै सेन्स हो, चिनी पनि धेरै खायो भने गुलियो हुन्छ। अब सर्टेन ब्रेक गरौँ होइन, तितो हुन्छ, गुलियो पनि धेरै खायो भने तितो हुन्छ भने जस्तो के भइरहेछ आज मेरो जिब्रो होइन।
गुलियो भने तितो हुन्छ, गुलियो भने धेरै खायो भने तितो हुन्छ। साउनै बारिरहनु भएको छ नि दाइ हजुरले,
साउन्ड बाहिर रहेको छु, के हो मात्रा मिलेन जस्तो लाग्यो मलाई।
ढङढङ्गीले छोडेन।
अलिकति खाएको भए चाहिँ कुरो जिब्रो सही ठाउँमा हुन्थ्यो। त्यही हो, चिनी धेरै खायो भने तितो हुन्छ भने जस्तै सो चलिसकेको छ। अब निश्चित एउटा ब्रेक चाहिन्छ। हामी पनि थाकिसकेका थियौँ क्या, इस्यु नै भेट्न छोडिसकेका थियो।
ए
अनि त्यो 45-46 एपिसोड पुग्दाखेरि त अनि एक चरण चाहिँ हामी सबैले 52मै बन्द गर्ने कि भनेर पनि,
सर्ट ब्रेक चाहिएको जस्तो।
52 एपिसोडै बन्द गरौँ भनेर पनि हाम्रो सबै टिमले सल्लाह गरिरहेको थियौँ। केटाहरूसँग सबै सल्लाह हुँदाखेरि चाहिँ दाइ अब सर्टेन टाइम ब्रेक लिउने भन्ने कुरा भएको थियो क्या। अलिकति एजेन्सीको चाहिँ एउटा लाइबिलिटिज एनटिभीसँग उहाँले लिएको टाइम चाहिँ असार मसान्तसम्म भएको भएर उहाँले असार मसान्तसम्म लगिदिनु भनेर रिक्वेस्ट गरेपछि हामीले 17वटा एक्स्ट्रा एपिसोड गऱ्यौँ र हामीलाई त्यो 17 एपिसोड गर्न साह्रै नै गाह्रो भएको थियो। तिमीले पनि त्यही फर्मेटको सो गरेकै हो होइन, मुन्द्रेको कमेडी क्लब गर्दा तिमीलाई पनि थाहा छ त्यो गाह्रै हुन्छ क्या, इस्यु सिद्धिएको थियो।
हो, एभ्री विकको लागि तयारी गर्नुपर्छ अनि।
अनि के भएको थियो भने हरेक हरेक हप्ता तयारी गर्न गाह्रो हुने, त्यसले गर्दा अब निश्चित समय 3-4 महिना चाहिँ ब्रेक गरिदिउँ भन्दाखेरि चाहिँ ल म त्यो बेला त्यसो भए कमेडी च्याम्पियन स्टार्ट गर्छु अनि ब्रेक गरौँ त भन्दाखेरि चाहिँ एजेन्सीले चाहिँ हाम्रो कि एडभर्टाइजिङको हाम्रो शशि दाईले चाहिँ असार मसान्तसम्म चाहिँ गरिदिनु न भनेर भन्नुभयो। अनि असार मसान्तसम्म लगियो। अनि त्यसपछि त्यो चाहिने ब्रेक लिएको हो हामीले होइन, यो गुलियो चाहिँ गुलियै रहोस्, तितो हुन नदिएको क्या। अब फेरि आउँदा फेरि गुलियै भएर आउँछ नि त, अब फेरि हामी फर्किँदा स्क्रिनमा फर्किँदा त उहाँहरूलाई मिठो लाग्छ नि त त्यो त होइन। त्यही त हो नि, तपाईँलाई पुलाउ एकदम मनपर्छ भने पनि सधैँ खाँदा त झ्याउ लाग्छ नि त, 30 दिनपछि त दिक्कै लाग्छ नि होइन। भने जस्तो कमेडी नाइट्स पनि आइरहेको भयो अहिले त्यो मान्छेहरूलाई दिक्क लाग्थ्यो क्या, अहिले जसरी पर्खिरहनु भएको छ नि कहिले आउँछ के आउँछ भनेर सोधिरहनु भएको छ, त्यसरी सोध्नुहुन्न थियो क्या, झर्को लागिसक्थ्यो, त्यही एउटै पात्र हुन्थ्यो त्यही मान्छे
तर अब जस्तै कि इन्डियामा चाहिँ कपिल शर्मा सो त नन स्टप रनिङ भइरहेको थियो नि त एउटा इयरको।
होइन। सिजन ब्रेक हुन्छ नि त्यहाँ पनि, एभ्री टाइम सिजन ब्रेक हुन्छ 3-4 महिनाको, 1 इयर गर्नुहुन्छ उहाँहरूले लगातार, त्यसपछि सिजन ब्रेक हुन्छ 4-5 मन्थको ब्रेक। अनि त्यो 4-5 महिना चाहिँ टुर सुर गर्ने हो उनीहरूले, अनि फेरि आएर ब्याक टु उनीहरूले स्टार्ट गर्छन् होइन। अहिले त झन् नेटफ्लिक्समा गएपछि त उनीहरूले 13 एपिसोडमै सिजन एन्ड गरिदियो।
त्यसपछि comedy club with champion 2.0 भनेर ल्याइयो होइन।
हजुर
मैले सुनेअनुसार त्यो टिममा चाहिँ तपाईँको टिममा भएको सम्पूर्ण कलाकार साथीहरू चाहिँ केही साथीहरू उतातिर जाने हुनुहुन्थ्यो भनेर चाहिँ टिम टुटफुटको सङ्घारमा पनि सुनेको थिएँ कि मैले भित्रभित्रको कुराहरू चाहिँ कसरी जम्मा गर्नुभयो त्यो साथीहरूलाई?
हजुर, त्यो चाहिँ कस्तो
अहिले त सबैजना हुनुहुन्छ होइन टिममा, इन्क्लुडिङ मी।
हो भने
इङ्ग्लिस मिठो
त्यो चाहिँ
होइन।
त्यो चाहिँ कस्तो रहेछ भने नि, त्यो चलिसकेपछि मार्केटमा चलो पनि थाहा छ हामीलाई, कति चलो पनि थाहा छ होइन, त्यसको व्यापार कस्तो भइरहेछ थाहा छैन। हामीले सबैजनाले एउटा कम्प्रोमाइज लेभलमा अन्डरस्ट्यान्डिङमा काम गरेका छौँ इन टर्म्स अफ फाइनेन्स होइन। अनि त्यो भइसकेपछि त्यो घटनाले त्यो नभएको होइन, त्यस्ता प्रयासहरू पनि भए। त्यो मैले अघि भनिहालेँ, त्यो चाहिँ हेल्दी ट्राई नै हो, हेल्दी राजनीति हो। त्यो चाहिँ चलेको टिम चाहिँ if in case विशाल भण्डारीबाट थुतेर म कहाँ ल्याउन मिल्छ भने किन नल्याउने भन्ने हुन्छ। मैले पनि अर्काको कुनै चलेको देखेँ भने चाहिँ, अहिलेसम्म चाहिँ देखाएको छुइनँ, यही फर्मेटमा चलेको चाहिँ देख्यो भने त्यहाँ चलेको मान्छे बोलाउन मन लाग्छ होला मेबी, तिमीलाई भने जस्तै होइन होइन।
मलाई मलाई
अनि त्यो चाहिँ हुन्छ अभियसली, त्यो हेल्दी राजनीतिमा पर्छ। अनि त्यो राजनीति अलिअलि भयो त्यो बेलामा, आवश्यकताका राजनीति हुन्थ्यो चाहिँ। सो चलाइरहनु एजेन्सीको आवश्यकता थियो भने सो बन्द गर्नु क्रिएटिभली हाम्रो आवश्यकता थियो। अब सर्टेन समयलाई चाहिँ यो ब्रेक दिनुपर्छ भन्ने चाहिँ हाम्रो क्रिएटिभ रिक्वायरमेन्टभित्र पर्थ्यो भने सो चलाइरहनु चाहिँ उहाँहरूको आर्थिक रिक्वायरमेन्टभित्र पर्थ्यो। उहाँहरूले गरेको कमिटमेन्टहरू पुरा गर्नु पऱ्यो नि त स्पोन्सरलाई। अनि त्यसले गर्दा उहाँहरूले प्रयास गर्नुभयो। तर मलाई के थियो भने हामीलाई चाहिँ के चाहिँ भयो भने हाम्रो सोको प्राइस कति हो भन्ने चाहिँ थाहा भयो क्या। त्यो तानातानले चाहिँ मलाई पनि मैले यो सो कतिमा बेच्नुपर्छ त अब भन्ने मलाई थाहा भयो। अरू पर्फर्मरलाई पनि मैले कति पैसा माग्नुपर्छ त विशाल दाईलाई भन्ने थाहा भयो। हामी सबैले आफ्नो बजार हेऱ्यौँ एकचोटि, आफ्नो भाउ बुझ्यौँ भनौँ न, तरकारी भएर नि होइन, मुलाले मुलाको भाउ बुझ्यो, करेलाले करेलाको भाउ बुझ्यो, अर्कोले अर्कोको भाउ बुझ्यो, अनि मिक्स भेज बनाउँदा कतिमा बन्छ त भन्ने एक्चुअल प्राइस हामीलाई थाहा भयो क्या। अनि अहिले आएर चाहिँ हामीले हिमालय टिभीबाट जुन लन्च गर्दैछौँ, अनि हिमालय टिभीको चेयरम्यान हुनुहुन्छ क्या धर्मराज भूषाल, अनि श्याम अर्यालजी, गोविन्दजी, उहाँहरूसँग मार्केटिङ हेर्नुहुन्छ गोविन्द सरले चाहिँ होइन।
हो ए
उहाँहरूसँग भेट हुँदाखेरि यो लास्टै महँगो परेको छ यार भन्दै टाउको हल्लाउनुहुन्छ क्या खालि, यो सेल्स कसरी ल्याउने होला, लास्टै महँगो परेको छ भने तपाईँहरूलाई त कमेडी क्लब विथ के अरे नाइट विथ च्याम्पियन महँगो परेको छ, मलाई त मेरै केटाहरू महँगो परेको छन् भनेर हाँसिदिन्छु म।
श्याम सर, धर्म सरहरू पुरा यङ हुनुहुन्छ, एनर्जेटिक हुनुहुन्छ, यङ एनर्जेटिक।
उहाँहरू चाहिँ बुझ्नु हुँदो रहेछ, मतलब यो डिजर्भै गर्छ यो अमाउन्ट चाहिँ यो टिमले भनेर चाहिँ उहाँहरू चाहिँ त्यसमा चाहिँ अलिकति ओपन लाग्यो क्या मलाई।
मैले तपाईँलाई जोड्नु खोजेको चाहिँ त्यो comedy champion, comedy club with champion 2.0 भनेर चाहिँ जुन नाम ल्याइयो नि त, त्यसमा चाहिँ जब कि च्याम्पियनबाट आएका कोही पनि साथीहरू हुनुहुन्थ्यो, अनि त्यो नाम चाहिँ तपाईँहरूले एउटा इस्टाब्लिस गरिसक्नु भएको थियो, अनि तपाईँहरूले त्यो रेस्ट मात्रै खोजिरहनु भएको थियो होइन, जुन जसले प्रोग्राम प्रड्युस गरिरहनु भएको थियो उहाँहरूलाईसँग चाहिँ तपाईँले चाहिँ भनेर रेस्ट माग्नु भयो नि त। तर पनि तपाईँहरूको चाहिँ अनुमति बिना नै उहाँहरूले सो रन गरिदिनु हुँदाखेरि कतिको चित्त दुख्यो दाइ?
मलाई त्यो हुन्छ भन्ने थाहा थियो, यो त्यो देखिरहेको घटनाहरू हो नि त। जस्तो
त्यो आफ्नै नाम त अब त्यो त बल त मेहनत त छ नि, किनभने 52 53वटा एपिसोड गर्दा
मेहनत त छ, त्यो दुःख लाग्यो कि। तर कस्तो चाहिँ हुन्छ भने प्रभात, नेपालको यो एउटा विज्ञापन बजार चाहिँ आज पनि तँलाई अनुहार पनि देखाउन दिने, पैसा पनि दिनुपर्ने भन्ने संस्कृति अझै पनि छ क्या अलिअलि। त्यो सायद हामी जस्तो नयाँ प्रोडक्सन हाउसले चाहिँ त्यसलाई सुधार्दै लिएर आयौँ। भोलिको दिनमा चाहिँ नि प्रभातले प्रमाणित गर्छ भने उसले आफ्नो रेट माग्न पाउनुपर्छ भन्नेमा म चाहिँ ओपन छु। अलिकति पुरानो बजार चाहिँ त्यहाँ ओपन छैन। पुरानो बजारले चाहिँ के सोध्छ त, अझै पनि मैले काम दिइरहेको छु भनेर सोध्छ।
तँलाई जागिर पनि दिनु पैसा पनि दिनु भने जस्तो।
अनुहार अझ टिभीमा त त्यही हो नि, टिभीमा अनुहार देखाउनु पनि दिनु अनि पैसा पनि दिनु भन्ने खालको मानसिकता हाबी हुँदाखेरि चाहिँ भ्यालु अफ आर्टिस्ट चाहिँ जस्तो एउटा कलाकारलाई के लाग्छ त, जस्तो मलाई एज अ मेकर, म पनि कलाकारमै पर्छु होइन, मलाई सम्मान मात्रै गरिदिए पुग्छ क्या, मेरो कामको भ्यालु दिए पुग्छ मलाई। मेरो भ्यालु 5,000को हो भने 5,000 दियोस्, 10,000को हो भने 10,000 दियोस्, 7,500मा म किन काम गर्ने, मेरो भ्यालु 1 लाखको हो भने मलाई लाख रुपियाँ दिनुपर्छ यार भन्ने जस्तो चाहिँ आउँछ क्या। त्यसमा चाहिँ हामी अलिकति इमोसनल हुन्छ, हामीलाई अलिकति रेस्पेक्ट चाहिन्छ अनि थोरै प्याम्पर गरिदिनुपर्छ। अनि अर्को चाहिँ हामीले प्रमाणित गरिसकेको छौँ भने हामीलाई हाम्रो दाम चाहिन्छ। प्रमाणित नगर्दासम्म त हामी पनि माग्दैनौँ नि त। फेरि मेरो कन्टेन्ट चलेकै छैन भने मेरो पैसा बढाइदिए भनेर त हामी भन्दैनौँ नि त। कन्टेन्ट चलिसक्यो भने त मार्केटलाई पुस गर्नुपर्छ भन्ने एङ्गल हो नि त। अनि त्यो हुँदाखेरि चाहिँ आर्टिस्टलाई अलिअलि चित्त दुख्नु स्वाभाविक हो। मलाई पनि चित्त दुख्यो त्यो टाइटल जाँदाखेरि, तर यो हुन्छ भनेर चाहिँ म प्रिपेयरै थिएँ क्या। किनभने हामी जुन टिमहरूसँग काम गरिरहेको थियौँ उहाँहरूको एजेन्सीबाट पनि त्यो सोच अझै गइसकेको छैन। त्यो बेलाको झैझगडामा मलाई नामै मात्रै काफी छ भन्नेमा हुनुहुन्थ्यो क्या उहाँहरू। अनि मलाई चाहिँ थाहा थियो क्या तपाईँहरू गलत प्रोसेसमा लाग्नुभयो भनेर भन्न चाहिँ सकिरहेको थिइनँ मैले उहाँहरूलाई होइन। कस्तो हुन्छ भने प्रोसेस किन्नुपर्छ क्या, प्रोडक्ट होइन क्या। वाइवाई जस्तै चाउचाउ बनाउँछु भनेर हुँदैन क्या, वाइवाईको फ्याक्ट्री एकचोटि स्टडी गर्नुपर्छ, त्यहाँको मेन पावर होइन, जो देखिँदैनन् क्या, जो प्याकेटमा प्याकेजिङ भएर आउँदैनन्। हाम्रो कमेडी च्याम्पियन कसरी काम गरिन्छ, के हुन्छ, कस्तो कस्तो मान्छेसँग काम गरेको छु होइन, फरक फरक मान्छेहरूसँग काम गर्न यहाँ एउटा टिमभित्र तपाईँको 60-65 जना मान्छे हुन्छन्, हरेकको नेचर फरक हुन्छ, तिनीहरू सबैलाई मिलाउनको लागि त कतिचोटि उनीहरूसँग बसेर कफी खानेसँग कफी खाइदिनुपर्छ, बियर खानेसँग बियर खाएर कुरा गर्नुपर्छ होला, टिमलाई बाँधेर राख्नुपर्छ, उनीहरूको माइन्डलाई फ्रेस बनाउनको लागि चाहिँ कन्सर्न जहिले पनि लिडर हुन्छ।
के मसला हालिन्छ, कुन टाइममा हालिन्छ, काम कसरी गरिन्छ, त्यो चाहिँ मेजर कुरा। हजुर,
यिनीहरू एक्जस्ट भए 20-25 एपिसोड निकालिसके, अब एउटा सानो पिकनिक जस्तो जानुपर्छ, एउटा काठमाडौँ भ्याली बाहिर 2 दिनलाई हिँडिदिनुपर्छ, अथवा यिनीहरू चाहिँ त्यो लेकाली किचनमा गएर आज बेलुका पार्टी गर्नुपर्छ भन्ने चिजहरू चाहिँ लिडरसिपमा पर्छ।
यो एजेन्सीहरूको बानी चाहिँ त्यो मलाई कस्तो लाग्यो भने अलिकति त्यो कहिलेकाहीँ चाहिँ यो रोडतिर पनि चोकतिरको कुराहरू हुन्छ नि, चोकतिर एउटा कुनै किराना पसल सटर, ऱ्यान्डम सटरमा कसैले किराना पसल थाप्नुहुन्छ, अनि उसले मेहनत गरेर 1 वर्ष 2 वर्ष 3 वर्षपछि चाहिँ त्यहाँनिर चाहिँ राम्रो व्यापार गर्न थाल्नुहुन्छ।
यो चाहिँ आउँदैन।
राम्रो व्यापार गरेपछि मान्छेको आउजाउ अलिकति राम्रो हुन्छ, त्यसपछि घरबेटीले न्यु खोज्छ, अनि त्यो मान्छेलाई निकालेर अनि उसले ती किराना पसल खोल्छ होइन।
आफूले किराना पसल खोल्छ, यो राइट हो।
अनि त्यसपछि फेरि त्यो किनभने त्यसपछि त्यहाँबाट फेरि ग्राहक आउन सुनसान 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 हुँदै हुन्छ। त्यो भनेको ठाउँले मात्रै म्याटर गर्दैन अथवा तपाईँको सटरले मात्रै म्याटर गर्छ जस्तो लाग्दैन, किनभने त्यो मान्छेले पसल थाप्ने मान्छेले कति आफ्नो व्यक्तिगत चाहनाहरू सेक्रिफाई गरेका हुन्छ, बिहेभियरहरूलाई कसरी बनेर बोली वचन कसरी राखेका हुन्छ, त्यो फरक फरक कुरा हुन्छ।
दुःख गरे हुन्छ।
अनि ठ्याक्कै एजेन्सीहरूको पनि अलिअलि अगाडिको पनि जस्तै कि भद्रगोलको ट्रेन त्यस्तै चल्यो होइन।
त्यही थियो होइन। यो चाहिँ फेरि यस्तो छ क्या, उहाँहरूको त्यो जुन सोचबाट उहाँहरू आउनुभयो नि, नेपाल टेलिभिजन मात्रै एउटा स्क्रिन हुँदाखेरिको उहाँहरूको सोचाइ पनि ठिकै हो, तर अहिले त छैन त। जस्तो कमेडी क्लब, हाम्रो टिमको कमेडी क्लब, हाम्रो टिम चाहिँ स्क्रिनमा नदेखिएको यत्रो टाइम भइसक्यो, केटाहरू कोही खाली नै छैन क्या। अब अहिले मलाई नाइट सुट गर्नको लागि सेड्युल मागिरहेको छु कि ग्रुप च्याटमा, उनीहरूको टुरको सेड्युल पठाऊ त गाइजहरू, तिमीले नि हेरेको छौ नि ग्रुप च्याटमा होइन, आफ्नो सेड्युल पठाइरहेछ उनीहरूले।
को को छ के के हो?
सजनले पोडकास्ट चलाएर राम्रो पैसा कमाइरहेछ, अब सजनलाई गएर तँलाई अनुहार पनि देखाउनु दिनु, पैसा पनि दिनु भने कुटेर पठाउँछ त्यसले,
ए यार भण्डारी यार, यस्तो कुरा नगर्ने यार।
होइन, ऊ राम्रो कमाइरहेछ। अहिले हाम्रो टिम काम गर्ने भनेको चाहिँ अलिकति पैसाको लागि र बढी स्क्रिन स्पेसको लागि हो क्या, पर्दामा पनि देखिरहनुपर्छ भन्ने। अनि त्यो हिसाब किताब अहिलेको चाहिँ पुरानो सोच राख्ने मान्छे र हाम्रो टिमको कुरा नमिलेको कारण चाहिँ अनुहार देखाउन चाहिँ टिभी नै मात्रै चाहिँदैन है हामीलाई, हामी युट्युबमा छुट्टै चिज गरेर पनि आफ्नो अनुहार र कन्टेन्ट दुइटै देखाउन पाउँछौँ भन्ने कन्फिडेन्स हाम्रो केटाहरूसँग छ अहिले। अनि यो पुरानो थट प्रोसेसको मान्छेहरू चाहिँ आज पनि 5000मा पर्फर्मर पाइन्छ यार भन्दै हिँडिरहेछन् क्या, त्यहाँ मिलिरहेको छैन क्या। अब पर्फर्मरको रेट बढिसक्यो, उनीहरू लाख रुपियाँको पर्फर्मर भइसक्यो क्या, त्यो लेभलले हँसाइरहेछन् उनीहरूले, मेहनत गर्छन्। त्यो चिजमा चाहिँ त्यो कन्भिन्सिङ नहुँदाखेरि चाहिँ अलिकति गाह्रो हुन्छ। तर मलाई त्यतिखेर चाहिँ चित्त दुखेन,
अब त होइन, 5,000मा त कसरी पाउँछ र? नुन पनि 26 रुपियाँ किलो पुग्यो हो होइन?
अनि त गाह्रो छ त नि 5000मा, तर नुन त 50वटा आउनु रहेछ यार, 500वटा।
होइन, पहिला त नुन त 8 रुपियाँ किलो कि कति रुपियाँ किलो त मैले किनेको मलाई याद छ होइन, प्याकेटमा चाहिँ 8 रुपियाँको आउँथ्यो, अहिले 26 रुपियाँ पुगिसक्यो, अस्ति भर्खर बढिसक्यो।
हो, गाह्रो छ क्या अहिले,
अनि भनेपछि 5,000मा त कमेडियन कहाँबाट पाइन्छ त होइन?
पाइँदै पाइँदैन नि। अनि त्यो यो सोचाइ परिवर्तन हुन्छ। उहाँहरू मैले देखेको चाहिँ मान्छे खराब होइन, त्यो जुन पुरानो उहाँहरूले काम गर्दाको समयको कुराहरू आज गर्नुहुन्छ अनि त्यसले समस्या परिरहेको हो नि त। आज त समय चेन्ज भयो नि, मान्छे चेन्ज भयो, अनुहार चेन्ज भए, हिजो उहाँहरूले डिल गरिरहेको मान्छे अर्कै हुन् होइन, उहाँहरूसँग अप्सन थिएन, उहाँहरूले कम्प्रोमाइज गरेर गर्नुभयो होला। हामीसँग त अप्सनै अप्सन छ क्या, एउटा सो बनाएर ल युट्युबमा मात्रै हालिदिउँ भन्न मिल्छ क्या हामीले होइन। अहिले अडियन्सले त्यहीँ हेरिदिन्छन् हामीलाई होइन, अनि त्यसमा त सेल्स त उहाँहरूलाई गर्नु छ नि त, हामीलाई त छैन नि त। हामी त मिलेर एउटा टिम मिलेर ल गाइज यति यति पैसा मात्रै हुन्छ, युट्युबमा सो चाहिँ हाल्दै गरौँ, इभेन्टबाट कमाउँला है भन्यो भने त हाम्रो त कुरो मिलिहाल्छ क्या। अहिले इभेन्टको लागि पनि खाली छैन, देखाउनको लागि अनुहार देखाउनको लागि प्लेटफर्मको पनि के अरे खाँचो छैन हामीलाई, केही चिजको पनि छैन नि त। सबै चिज तपाईँलाई म हामीसँग हाम्रो अनुहार बेचेर व्यापार गर्नु छ भने त तपाईँले पैसा तिर्नु पऱ्यो नि त।
कसैलाई त प्लेटफर्मको कुरा गर्दाखेरि चाहिँ दाइले सुरुमा आउँदाखेरि गीत गाउनु भयो नि, तपाईँले एल्बम निकाल्नु भएको थियो होइन, अनि मेरो एल्बमको गीत बजाइदिनु न भनेर चाहिँ दाइ जानुहुन्थ्यो भने सुनेको थिएँ मैले।
त्यो टाइमै त्यस्तै थियो क्या टिभीको त रजाइ
दाइ कति सालको कुरा हो यो गीत गाएर हिँड्नु भएको तपाईँ? सुरुमा तपाईँले गीतै गाउनु भएन
62-63तिर होला हो, गीतै गाएँ 62-63तिर होला यार यो, 62-63 नै होला।
हो?
64देखि त मैले च्यानल नेपालमा जाहिर खाएको जस्तो लाग्छ, डेट त बिर्सिसकियो होइन, 20 वर्ष भइसकेछ।
च्यानल नेपालको कुरा पछि आउँछ नि त्यहाँ, पहिला सुरुमा गीत चाहिँ कसरी के अरे?
गीत त के हो भने अब त्यो बेलामा नयाँ नयाँ सिङ्गरहरू चलिरहेको होइन, अनि त्यो बेलामा सिनियर दाईहरू भनौँ न, सुगम दाईहरूको गीत चलिरहेको
ए एकैछिन के भने
होइन, सुगम अनि सुगम दाईहरूको गीत पुरा चलिरहेको, यताउता भइरहेको। अनि सुगम दाई चाहिँ मेरो अलिकति फ्यामिली रिलेसनमा पनि पर्ने, अनि मेरो फुपूतिरबाट उहाँ अलिकति कनेक्टेड हुनुहुन्छ क्या, मेरो बुवाको मामाको छोराको छोरा हो उहाँ चाहिँ, मेरो बुवाको होइन,
ए ए के ठ्याक्कै नाता चाहिँ के? ए आज केटाहरू मामाको छोराको मामाको छोरा भने चाहिँ
मामाको छोराको छोरा क्या।
ए भनेपछि नातै पर्ने रहेछ, बुवाको मामाको छोराको छोरा।
अनि उहाँको चाहिँ फुपूको छोराको छोरा मेरो बुवा।
ए अँ नजिकको पऱ्यो भने
अनि अलिकति पज गरेर यो नाता केलाउनु पर्छ। अनि यसो कलेजमा गीत सित गाइदिने मैले नि होइन, केटाहरूले राम्रै सुनिरहेछ भन्ने के।
ए कलेजको त राम्रो सिङ्गर म पनि हुँदै।
कलेजमा त अनि हुन्छ नि त त्यतिखेर त अलिकति सुरमा गाउने बित्तिकै ओहो दामी त गीत रेकर्ड गरा भयो नि, म पनि होला त नि भनेर गइहालेँ होइन। अनि आइडिया केही पनि थिएन, अनट्रेन्ड मान्छे, मैले त्योभन्दा अगाडि सिङ्गिङको एउटा क्लास पनि लिएको थिइनँ। त्यसपछि एल्बम निकालिहाल्यो। अब त्यो फ्लप हुनु त फिक्सै थियो, त्यो नजानेर गरेको काम त।
के थियो दाइ गीत चाहिँ के थियो अलिकति गुनगुनाउनु त आजको दिनमा छैन, गाइदिनुहोस् एउटा गीत।
के थियो यार, पागलपन भन्ने थियो त्यो अहिले पनि छ मभित्र चाहिँ त्यो पागलपन कामको लागि चाहिँ पागलपन भन्ने गीत हो।
शब्द याद छैन?
शब्द याद छ हौ, अलिअलि छ, अलिअलि छ, जति छ त्यति म ट्राई गर्छु ल।
अलिकति गाइदिनु न। लु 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 सुनौ न कस्तो रहेछ।
निकै स्लो त्यो गीत चाहिँ। तिम्रो मायामा पागल छ यो मन, नभेट्दा एकैछिन बढ्छ यो धड्कन, माया तिमीले नै दियौ, मलाई तिमीले नै दियौ, यो पागलपन तिम्रो मायाको यो पागलपन।
वाह,
यहाँ कोही निदा छैन नि होइन,
छैन तर ऊ रहेछ नि त हो र साँच्ची?
यो गीत गाडीमा बजाउँदा मान्छे निदा थियो यार एकचोटि। त्यो बेलामा स्ट्रगल फेज होइन,
यो गीत के अरे भनेपछि तपाईँले कसको शब्द हो त यो?
आफ्नै शब्द सङ्गीत सब क्या त्यो हुन्छ नि एकचोटि मलाई सबै आउँछ होला क्या।
आफ्नै हो? ए सब आउँछ।
ल अहिले तिमीलाई मान्छे भेटेको छैनौ स्ट्यान्डअप, तपाईँले के स्ट्यान्डअप गरेको दाइ यार, यो स्क्रिप्ट एकचोटि गर्नु त कस्तो खतरा हुन्छ भनेर पठाउँछन् नि।
ए त्यो आउँछ दाइ, आउँछ आउँछ।
त्यो स्क्रिनमा हेरेर योभन्दा राम्रो कथा छ, फिल्म बनाउनुपर्छ होइन, त्यो टाइपको चाहिँ भनौँ।
मसँग कथा छ बाबु, मसँग यस्तो स्ट्यान्डअपको स्क्रिप्टै छ भनेर भन्नुहुन्छ।
च्याम्पियनकै बेला एउटाले मलाई 4 पन्नाको स्क्रिप्ट पठायो होइन, कुनै एउटा कमेडियनलाई दिनु भनेको थियो, फल्ना कमेडियनलाई दिनु, बबाल उसको सेटै उठ्छ भन्यो।
ए ए
म पढ्न थालेँ, एक ठाउँ मरे हाँस उठे त मरिजाउँ होइन त्यस्तो।
ए
अनि त्यतिखेर त्यस्तै थियो त्यो बेला चाहिँ लगभग नेपालमा सिङ्गरहरू चाहिँ अहिले कमेडियन उत्पादन भए जस्तो भइरहेको थियो क्या। त्यो बाबा
तत्कालीन समयको लागि यो त पप गीतमा पर्थ्यो, जनरा पप जनरामा पर्थ्यो होला।
पप जना पर्थ्यो है। अनि त्यो बेलामा चाहिँ अब त्यो हाम्रो पुरा सङ्घर्षको फेज होइन, यो एल्बम सेल्बम निकाल्दा भिडियो सिडियो बनाउँदाखेरि बाइक साइक बेचेर अब म लगभग लगभग ल भन्छ नि त्यो टाट पल्टेको टाइपको भइसकेको थिएँ। अनि बाबालाई किन्न लगाएको त्यो त फेरि जे होस् रमाइलो छ त्यो चिजहरू।
बाइक पनि बाबालाई किन्न लाउनु भयो नि तपाईँले?
अनि उहाँले चाहिँ जस्तो अब के भयो भन्दाखेरि चाहिँ गाडीमा जाने भइयो क्या दसैँमा घर होइन। मसँग मेरो दुईजना साथीहरू थियो, एउटा मनोज चौधरी भन्ने अहिले मेरै लिगल एडभाइजर ऊ नै हो हाम्रो सोको च्याम्पियनको पनि, अनि अर्को हिरण बस्नेत त तिमीले चिन्छौ पनि होइन, थ्री प्रोडक्सन हो।
थ्री प्रोडक्सनको अर्को प्रड्युसर हुनुहुन्छ।
अनि त्यसपछि चाहिँ तिनजना गएको, अनि केटाहरू त अब त्यो त केटाहरूको फ्रेन्डसिप त फेरि डेन्जरै हुन्छ नि त, आफ्नो साथीले गरेको चिज त खत्रै हो नि त, नराम्रो त देख्दैन नि त केटाहरूले त होइन। गएर ड्राइभरलाई त्यो गीत लाउन लगाए अगाडि नाइट बसमा होइन, त्यतिखेरसम्म मान्छे सुतेका थिएनन्।
नाइट बसमा।
अनि त्यसपछि गीत लाउन लाए, भात खाइसकेपछि थियो त्यो नारायणघाट कटेसी भात खाइन्थ्यो नि यताबाट जाँदा।
भात खाएपछि एउटा भातै निन्द्रा ताप चाप।
अनि एक त भाते निन्द्रा हो कि के हो, आजसम्म त्यो दुईवटा केटाले मलाई त्यो कुरामा उडाउँछन्, यसको गीत बजाइदिएको मान्छे 60 जना सुते भनेर। सुत्न पनि सुतेको थियो कि फेरि एल्बम दुईचोटि यसो रिभर्स गर्दा फेरि हाँस उठ्दो कुरा त केटाहरूले नन स्टप रातभरि त्यही गीत बजाउन लगाइदिए त्यो गाडीको चालकलाई। त्यसले पुग्यो होला नि अब दाजु भन्थ्यो पछाडि फर्केर। एउटै गीत बजाएछ, एउटा एल्बम थियो, सातवटा गीत थियो होला मेरो होल नाइट, सातवटा गीत मैले गाएको, सबै शब्द सङ्गीत मेरो।
सातवटै गीत तपाईँले गाउनुभयो?
एउटा गीत चाहिँ मलाई अहिले त याद चाहिँ छैन, यो म्युजिक भिडियो बनाउन पैसा नपुगेर बाइक बेचेँ मैले, त्यति याद थियो।
कति लगानी दाइ त्यो बेलामा?
3 लाख जस्तो सक्यो कि जस्तो लाग्छ मलाई।
ए म्युजिक भिडियो चाहिँ अनि कसले डिरेक्सन गर्नुभयो कि आफैले गर्नुभयो?
होइन मैले गरिनँ त्यतिखेर, त्यो त्यही मान्छेसँग रिस उठेर पछि डाइरेक्टर बनेको म, म्युजिक भिडियो डिरेक्टर चाहिँ। त्यो झुरै भिडियो थियो यार, त्यो वर्षको सबभन्दा वाहियात भिडियो हो त्यो, त्यति झुर त्यो 45,000 कि 47,000 ल्याएको थियो।
तपाईँले चाहिँ यो गीतलाई प्रमोसन अघि प्लेटफर्ममा कुरा यो प्रमोसन गरिदिनुहोस् न भनेर धेरै पत्रकारहरूलाई भेट्न जानुभयो नि त्यसपछि?
गएँ नि, गएँ होइन। त्यो बेलामा त्यो एकजना पत्रकारको नाम नभनौँ, एकजना जर्नलिस्टले चाहिँ मलाई के भन्नुभयो भने त्यही चलचित्र पत्रकारिता गरिरहेको त्यो बेलाको 10-12 हजार भनेको एकदम ठुलो अमाउन्ट हो क्या, त्यो जुटाउनलाई टाइमै लाग्थ्यो होइन।
अहिलेभन्दा
अनि 10-12 हजार खर्च गरेर एउटा राम्रो पार्टी गऱ्यो भने चाहिँ तपाईँको गीत सुपरहिट हुन्छ भन्यो। अनि अब त्यो 10-12 हजार छैन क्या आफूसँग, अब त्यो खर्च गर्न पनि सकिनँ मैले। त्यसरी हुँदैन भन्ने चाहिँ अहिले थाहा भयो, कलाकारिता चाहिँ कलैले चल्नुपर्छ भन्ने टाइपको उहाँहरूको सेन्स थियो।
भने पत्रकारहरूलाई पार्टी दिनु पऱ्यो भनेर।
अहिले त त्यो खालको पत्रकारिता नि हुँदैन, त्यो अहिले सुधारिसकेको छ, ट्रेन्ड नै अर्कै भइसक्यो अहिले होइन। त्यो बेलामा त्यो 10-12 हजार नहुँदाखेरि अहिले अलि बढी जान्छ।
अहिले 1-1.5 लाख रुपियाँ जान्छ। 10-15 हजार कहाँ जान्छ त?
अहिले त कहाँ त्यस्तो हुँदै हुँदैन नि, अहिले त सिधै खाममा पैसा हो नि, अहिले त खुवाएर हुँदैन कि खाममा पैसा हो सिधै।
1-1.5 लाख त जान्छ काममा पैसा भ्याइँदैन भनेर।
सिनेमा मेकरहरूले अनि फिल्म बनाउँदाखेरि तपाईँको यो जति पनि छन् सबै पत्रकारलाई मैले मुछेको होइन, म पहिले स्पष्ट भनिदिइहाल्छु, यहाँ जेन्युन जर्नलिजम गर्ने मान्छेहरू पनि हुनुहुन्छ। तर एक खालको चाहिँ यता चपतिर चाहिँ चलचित्र पत्रकारतिर चाहिँ एक खालको यस्तो जत्था छ कि त्यो उनीहरूले छुट्टाएको बजेट हुन्छ नि 5-5 हजार 6-6 हजार 5,000 भन्दै गएर त्यतिखेर हामीले सिनेमा बनाउँदाखेरि त्यो 5-5 हजार छुट्टाइएन भने नि सक्यो।
5,000 होइन त, 10,000 हो।
अहिले बढ्यो, म पुरानो भएछु, अहिले 10-15 होइन। अनि त्यो चाहिँ त्यो एउटा ऊ छ हौ नेपालमा, त्यसलाई के भन्छ विकृति, यो चलचित्र पत्रकारिताको।
10-15। अनि त्यसपछि तपाईँ एउटा उसमा अफिसमा जानुभयो, अनि त्यहाँ जाँदा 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 तपाईँलाई चाहिँ के लाग्यो नि, गीत प्रमोसन गर्न जाँदा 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 अनि यसो हेर्दा यो केटो ठिकै छ, यसलाई कार्यक्रम होस्ट गर्नुपर्छ कि बनाउनुपर्छ कि भनेर राखेँ नि त्यसपछि।
त्यो बेला चाहिँ यो अहिले पछिल्लो समय चाहिँ यो के भन्छ रक्सी रक्सीले अलिकति त्यो बिग्रिएको छ नि, त्यो बेला चाहिँ त्यो रक्सीले काम गरेको थियो क्या।
ए
के भयो भन्दाखेरि चाहिँ च्यानल नेपाल भन्ने संस्थामा म पुगेँ।
ए
अनि पुगिसकेपछि त्योभन्दा 3 दिन अगाडि चाहिँ मैले कान्तिपुरमा आफ्नो गीतको म्युजिक भिडियो चाहिँ बजाउनलाई दिएको थिएँ। अनि त्यो बेला मेरो साथी थियो भरत रेग्मी भन्ने एडिटर, अहिलेको निकै चलेकै एडिटर हो पनि। भरत रेग्मीले चाहिँ ल आज चाहिँ तेरो गीत बज्छ भनेर भने। अनि भनिसकेपछि भरतले फोन गरिसकेपछि ल ओके भनेर हामी चाहिँ हाम्रो 15-16जना केटाहरू त्यो एक फुल खम्बा बोकीवरी टक्क आज भण्डारीको गीत बज्छ। त्यतिखेर भण्डारी भन्थेनन्, मलाई विशाल नै भन्थे। भण्डारी चाहिँ तिमीहरूले पछि फेमस बनायो त्यो क्लबबाट होइन।
विशाल भण्डारी भने
अनि आज विशालेको गीत बज्छ होइन, 1 लाख त जोड्छ नि त केटाहरूले, विशालेको गीत बज्छ आज खानुपर्छ भनेर पैसा 200 उठाएर फेरि 200 16जनाले उठाएपछि 3200 भयो, जति नै पुग्ने क्या त्यतिखेर होइन।
ए 200 रुपियाँ
अनि हामी 1 किलो चिकन रोस्ट, त्यो बानेश्वरतिर एउटा रेस्टुरेन्ट थियो चिकनकै रोस्ट पाउने, 1 किलो चिकन रोस्ट र एक फुल बोकिसकेपछि हामी मात्थ्यौँ 14-15जना एक फुलले, खुवाइ त्यति कम थियो त्यतिखेर होइन। बसेको विशालको गीत बज्छ र चेयर्स गरौँ भनेर बसेको कलकान्तिमा गीतै बजेन।
ए
सब केटाहरू सेन्टी भए भर्काले सुरज सिंह ठकुरी दाईलाई गाली गर्न थालेका छन्, के भनेका छन्, आफूलाई टेन्सन भइसक्यो यता किन बसेन बसेर थाहा छैन होइन।
आफ्नो गीत बजेन, सपना त छ, रहर छ।
रहर त छ बजोस् एकचोटि। कलकान्तिपुर त्यो बेलाको कस्तो थियो भने कलकान्तिपुरमा गीत बज्नुलाई सफलता पनि मान्थे नयाँ कलाकारले चाहिँ, अब पुरानो कलाकारको त बजिहाल्थ्यो। अनि त्यसको भोलिपल्ट च्यानल नेपाल पुगेको थिएँ। अनि त्यो एउटा थियो मलाई गुनासो। त्यहाँ विष्णु अधिकारी भन्ने एकजना दाई हुनुहुन्थ्यो। उसो विष्णु अधिकारीको भाइ माधव अधिकारी चाहिँ अहिले हिमालय टिभीमा काम पनि गर्छन् होइन। अनि त्यो विष्णु अधिकारी दाई
माधव दाईसँग हामीले पनि काम गऱ्यौँ जनता टेलिभिजनमा एकचोटि भेट भएको थियो।
हो जनतामा, माधव त्यतिखेर जनतामा थियो होला होइन, माधव चाहिँ अझै हिमालय टिभीमा छन्। अनि त्यो बेलामा म विष्णु दाईसँग कता कता कनेक्सन भएर त्यहाँ पुगेँ, आफ्नो गीत सित दिएँ, म बजाइदिन्छु यताउता भने बुढाले। अनि भनिसकेपछि चाहिँ के भन्छ भन्दाखेरि अब ती च्यानल नेपालको बाहिरपट्टि एउटा ठाउँ थियो, अब त्यो मान्छे दुःख परेपछि त्यही त हो नि, बेलुका टुच्च 2 प्याक भन्ने हुन्छ नि त। अनि बसिरहेको थिएँ, मैले भावना बगेर के त्यो मलाई भिजे यार त्यत्तिको ह्यान्डसम त मै छु भनेर भनेको छु क्या।
ए कन्फिडेन्टली।
कुनै फल्ना जतिको त्यो अघिल्लो दिन त साथीहरूसँग बोल्न सकिएन। अनि भोलिपल्ट हिरन म अनि एउटा मेरो हाम्रो चाहिँ टङ्क बाँसकोटा भन्ने साथी छ, त्यसलाई चाहिँ हामी गट्टे गट्टे भन्थ्यौँ क्या। गट्टे भन्नुको कारण चाहिँ प्रभातलाई गोद्नु पऱ्यो भन्यो भने त्यसले पहिला तिमीलाई कुट्छ आएर, अनि मलाई आएर सोधेर किन कुट्न लाग्यो त्यसलाई भनेर सोध्छ क्या त्यसले।
ए त्यस्तो खतरा।
त्यस्तो क्या, त्यो त्यसको नाम चाहिँ हामीले गट्टे राखिदिएको होइन। अनि ओइ गट्टे आज त्यो प्रभात लामा छ नि लास्ट हिरो बनिरहेछ, त्यसलाई कुट्नु पऱ्यो भने ल ल ल भन्ने। अनि त्यो चाहिँ गएर पाङ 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 तैँले मेरो साथीलाई यस्तो गर्ने भन्ने, अनि तिमीलाई हानिसक्छ। अनि आएर सुन किन कुटेको, के गरिरहेको थियो त्यसले भनेर सोध्छ क्या त्यसले। त्यो त त्यही भएर त्यसको नाम चाहिँ हामीले पहिल्यैदेखि कलेज पढ्दाखेरि गट्टे गट्टे राखिदिएका थियौँ, 3जना बसिरहेको थियौँ।
ए किन कुट्नु पऱ्यो हो? ए
अनि त्यस्तै त्यस्तै कुरा भयो। म पनि भावना बगेर त्यत्तिकै हेर्छौँ त मै छु यार, चान्स पाएँ भने त्यत्तिको टिभी सो त मै चलाइदिन्छु भनेको विष्णु अधिकारीले छेउमा बसेर सुनिरहेको छन् क्या।
ए
उनी चाहिँ त्यो बेलामा विष्णु दाई चाहिँ च्यानल नेपालको एमसिआर इन्चार्ज थिए, उनको चल्थ्यो एमसिआरको इन्चार्जको चल्थ्यो।
ए
अनि त्यसपछि पछाडि फर्केर विशाल भाइ भनेर म त यहीँ छु त भने बुढाले। अनि हामीसँग जोइन गरेँ, भिजे बन्ने हो साँच्चै भने क्या।
ए
अघि तिम्रो बारेमा त्यहीँ तिमीले डिबी दिएर जाँदा पनि डिबीमा गीत पुर्याउने चलन थियो। अघि तिमीले डिबी दिएर जाँदाखेरि पनि माथि त्यो बेलामा विश्वदीप दाई अनि सिमोस दाई, को को सिमोस दाई, अनिल तन्डुकार दाईहरू चाहिँ, सिमोस भनेको सिमोस सुनवार, अनि उनीहरू त्यहाँ लिडरसिपमा रहेछन् प्रोडक्सनको होइन। उनीहरूले पनि त्यही कुरा यो केटा ठिक छ, किनभने कान्तिपुर सुरु भएको भएर चाहिँ सुरु हुन हुन आँटेको टाइपको अथवा सुरु भइसकेको बेलामा चाहिँ यतापट्टिका केटाहरू चाहिँ सबै च्यानल नेपालका भिजेहरू कान्तिपुर गइदिएर रहेछन् क्या। त्यो सुरज दाईहरू पनि च्यानल नेपालमा हुनुहुँदो रहेछ, ठकुर दाईहरू पनि, अनि आशिष दाईहरू सबै गइसकेका रहेछन्।
ए
अनि त्यहाँ भिजेको भ्याकेन्सी खाली रहेछ। अनि म हेर्दा त ठिकठाकै छु अहिले, कपाल फुलेर मात्रै हो होइन।
होइन, तपाईँ अहिले स्टिल हुनुहुन्छ, त्यही अलिकति
अनि अलिकति अनि त्यो चाहिँ अनि त्यो बेला खाएको 2 प्याकले काम गरेर अनि भोलिपल्ट उहाँहरूले मलाई अडिसनलाई बोलाउनु भयो।
एक्स्ट्रा लेख्ने बेहोरा सुधार्नु पऱ्यो।
अनि म गएँ भोलिपल्टै, अब भोलिपल्ट अडिसन छ, अब त्यसपछि त थप्नु भएन नि त भनेर हामी चल्दियौँ त्यसपछि होइन। अनि भोलिपल्ट गएँ, म गएको अडिसन दिएँ, सेलेक्ट भएँ। 3 दिनपछि बोलाउनु भयो। अनि त्यहाँदेखि चाहिँ मेरो भिजेको करियर, एउटा मेकर बन्ने प्रोसेस चाहिँ, डिरेक्टर बन्ने प्रोसेस चाहिँ त्यसपछि सुरु भयो। किनभने सिमोस दाई म्युजिक भिडियो बनाइरहने, अनिल तन्डुकर दाई म्युजिक भिडियो बनाउने, विश्वदीप दाई म्युजिक भिडियो पनि बनाउने, एकदम one of the finest VFX artist पनि हो विश्वदीप लामिछाने दाई होइन। अनि त्यसले गर्दाखेरि चाहिँ उहाँहरूको सङ्गत हुँदै गयो, सिनेमा मेकिङको, म्युजिक भिडियो मेकिङको, ब्रोडकास्टिङका कुराहरू गर्दै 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 त्यसरी।
हेर्नु न समय कस्तो हुँदो रहेछ। एउटा म्युजिक भिडियो 4 मिनटको म्युजिक भिडियो बजाइँदैन भनेको नबजाएको टेलिभिजनले आज त्यही मान्छेले डिरेक्सन गरेको छु।
बजाइरहनु भएको छ कान्तिपुरले। भनेको यसलाई नराम्रो तरिकाले लिनु पर्दैन। यो भनेको अल अफ जर्नी भनेको एउटा लङ प्रोसेस हो, सफलताको प्रोसेस चाहिँ लामो हुन्छ।
यसमा नि हो
सजिलै तपाईँलाई त्यो बेलामा दिएको भए बादाई मातिनुहुन्थ्यो कि अरू त्यो यो अहिलेको प्रोडक्ट आउँदैन थियो कि होइन?
त्यो सर्ट टर्म सक्सेस चाहिँ हानिकारक हुन्छ। म कहिले आफ्नै सर्कलमा हेर्छु क्या, एउटा लङ टर्म जस्तो अघि तिमीले भन्यौ नि यात्रा त रोकिँदैन रहेछ नि त। त्यो बेला म्युजिक भिडियो बजेन, अहिले मेरो 3टा लगातार सिजन कान्तिपुरले बजायो, त्यो पनि किनेर बजायो 2टा सिजन त।
यस यस, मैले जोड्नु खोजेको ठ्याक्कै त्यही हो।
मलाई अहिलेसम्मको सबैभन्दा हाइएस्ट अमाउन्ट पे गरेर बजायो कान्तिपुरले होइन। त्यो बेला कान्तिपुरमा मेरो 4 मिनटको 3 लाखको गीत नबजेको हो, अहिले मेरो 5 करोडको सो त बजाउँछ उसले होइन, किनेर बजाउँछ त्यो पनि। भनेको मतलब चाहिँ यात्रा रोकिन्न क्या।
हो,
तिम्रो सङ्घर्षमा चाहिँ के हुन्छ भने 100वटा असफलताले बल्ल एउटा सफलता दिन्छ अरे क्या मान्छेलाई।
त्यो बेला त तपाईँ लास्टै चित्त दुखेको थियो होला है दाइ?
त्यो त कहाँ, त्यो अनकाउन्टेबल हो नि। भावना बगेर सुरज सिंह ठकुरी भन्दा ह्यान्डसम म छु भन्ने भन्नमा पुगेको म अनि होइन, रियलमा त छुइनँ नि त नि
होइन, म त भनेको भावनामा चोट लागिसकेपछि त
होइन। सुरज दाईको पर्सनालिटी त अर्कै छ नि त होइन। अनि त्यसपछि हो त्यो हुन्छ, त्यो अभियसली पहिलो दोस्रो काममा हुन्छ क्या। एकचोटि म इमेज अवार्डमा नोमिनेसनमा परेको थिएँ कि म्युजिक भिडियो बनाएर, अन्त चोट चाहिँ कस्तो हुन्छ म तिमीलाई भन्छु होइन। नोमिनेसनमा परेको थिएँ, त्यो शशाङ्क कँडेलको एउटा गीत थियो मुगलान भन्ने, त्यसमा चाहिँ त्यो इराक घटनामा मारिएका मान्छेहरूलाई डेडिकेट गर्दै हामीले एउटा भिडियो बनाएको थियौँ। हामीले सुट चाहिँ चितवनको नारायणीको किनारमा गरेर यताउता चितवनको प्रेमिसहरू खिचेका थियौँ होइन। तर जे होस् इराकमा मारिएको घटना हुबहु हामीले देखाउने कोसिस फिक्सनाइज गरेर गरेका थियौँ। त्यो भिडियोले वाइल्डै चर्चा पायो। त्यो बेलामा प्रेम बानियाले जय स्वाभिमान भन्ने कार्यक्रम चलाउँदा पनि त्यो भिडियोको क्लिपहरू बजाएर त्यो भदौ 14 पर्छ क्यारे त्यो डेट जस्तो लाग्छ मलाई, भदौ 13 14 त्यस्तै तिजकै पेरिफेरी भदौ 14 पर्छ जस्तो लाग्छ।
यस्तै हो, तिजको पेरिफेरीमा थियो
अनि त्यो दिनको जय स्वाभिमान पनि मेरो गीत बजाएर गरेको होइन। अनि दसैँको नेर नेर आएर चाहिँ अवार्ड भएको इमेज अवार्डमा म बेस्ट डिरेक्टर अफ the इयरमा नेपालको सबसे रेपुटेड अवार्ड इमेज अवार्डमा नोमिनेसनमा छु म होइन। म गएँ, बाहिरैदेखि सबले बधाई दिइसके मलाई, योचोटिको अवार्ड त तिमीले रेकर्ड राख्ने भयो यार, यङ मान्छेले अवार्ड पाउने भयो यताउता भने मलाई होइन। स्टोरी टेलिङ त्यसमा म्युजिक भिडियोमा राम्रै भएको थियो। And the award goes to भन्दा म यसरी आधा उठ्या हो क्या, अनि भूषण दाहाल भन्दा थचक्क बस्या हो।
है।
त्यो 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 चोट पनि छुट्टै हुन्छ होइन। मलाई शङ्का चाहिँ थियो भूषण दाईले पाउनुहुन्छ कि भन्ने, किनभने उहाँहरूले चाहिँ उहाँको त्यो बेलाको मलाई अझै पनि याद छ, दुईवटा वृद्ध जोडीको स्टोरीलाई उहाँले राम्रोसँग देखाउनु भएको थियो क्या दाइले चाहिँ। तर त्यो भावना जोडिएको भएर चाहिँ मैले पाउँछु कि भन्ने एक्सपेक्टेसन थियो। त्यस्तो त्यस्तोहरू चिजहरू धेरै छ नि। अघि तिमीले भन्यौ नि यात्रा रोकिँदैनमा पनि अर्को एउटा एक्जाम्पल छ क्या। जस्तो अलिअलि गाउँथेँ भनेपछि त मैले रियालिटी सोहरू त ट्राई गरेँ नि त। म नेपाली तारामा हो, साथी त होइन, त्यतिखेर त हाम्रो भेटघाटै नभएको हो होइन।
ए, म तपाईँको साथी इन्दिरा जोशी कि? ए
भएको के भने नेपाली ताराको पहिलो सिजनमा म अडिसन दिन जाँदाखेरि चाहिँ म प्री जजिङ राउन्ड भन्छ क्या, त्यो मेन जजले भेट्नुभन्दा अगाडि लिने अडिसनबाट फालिएको विशाल भण्डारी होइन।
प्री जजिङमा
अनि त्यही सोको टप 5 हो कि टप 3 हो इन्दिरा जोशी चाहिँ टप 5 भित्र परेको जस्तो लाग्छ। त्यही सोको लगभग सबसे फेमस भनौँ न अहिले, अहिले दिपकले सो जित्नु भएको हो, दिपक लिम्बूले, तर फेमसको हिसाबले त इन्दिरा फेमस छ नि त।
अनि दिपक
भनेको त्यही सोबाट सबैभन्दा फेमस भएको इन्दिरा जोशी र म चाहिँ एउटै सोमा थियौँ क्या। यात्रा मेरो नि रोकिएन, उनको नि रोकिएन होइन। अनि त्यसपछि त्यहाँ नेपाल आइडलको सिजन 1 गर्दाखेरि चाहिँ म त्यो सोको वान अफ the director थिएँ होइन, असिस्टेन्टहरूमा म पनि थिएँ। अनि त्यही सोमा चाहिँ वान अफ the जज चाहिँ इन्दिराजी हुनुहुन्थ्यो। न मेरो रिजेक्ट भएर यात्रा रोकियो, न उहाँको सफल भएर यात्रा रोकियो। हामी दुइटै एकै ठाउँमा नेपालको सबसे ठुलो रियालिटी सो गर्दाखेरि हामी दुईजना सँगै थियौँ क्या।
हो
खालि काम गर्ने चाहिँ त्यो एनर्जी हुनु पऱ्यो क्या, थाक्नु भएन क्या, असफलतामा थाक्नु भएन। कोही कोही मान्छे छिटो सफल हुन्छ, कोही कोही मान्छे ढिलो सफल हुन्छ नि होइन। जस्तो हामी तिनजना साथीहरू सँगै एउटै च्यानलमा थियौँ एकचोटि, सन्दीप छेत्री, म, रिमा विश्वकर्मा, नेसनल टिभी भन्ने च्यानल होइन। अनि हामी सबैभन्दा पहिला मिडियामा एकदमै हिट भएको रिमा, त्यसपछि सन्दीप।
हो।
आफूले आँखाले देख्दा देख्दै आफ्ना साथीहरू चाहिँ बहुचर्चित भएर हिँडिरहेछन्, मेरो करियर नै कता बग्ने हो थाहा छैन को फेज पनि मैले देखाएको छु क्या। तर त्यो फेजमा पनि म नआत्तिएको हो, किनभने हिन्दीमा एउटा भनाइ छ नि, हर कुत्तेका दिन आता है भन्छ क्या। अनि त्यसलाई मैले चेन्ज गरेको छु क्या, हर कुत्तेका दिन आता है ऊपर से हम तो कमीने भी हो भन्छु क्या म होइन। अनि त्यसले गर्दाखेरि चाहिँ दिन आउँछ, थाक्नु भएन, काम गर्नु पर्यो। तपाईँको भाग्यमा जहिले जे चिज प्राप्त गर्न लेखेको छ तपाईँले तैले नै त्यो चिज प्राप्त गर्ने हो। तर त्यो चिज प्राप्त गर्न तपाईँले उचित सङ्घर्ष गर्नुभयो कि भएन, उचित श्रमदान गर्नुभयो कि भएन, उचित डेडिकेसन देखाउनु भयो कि भएन, त्यति त हो नि।
इगो नै आयो भने पनि तपाईँले इगोलाई चाहिँ पोजिटिभ वेमा राख्नु पर्यो, त्यो इनर्जीलाई चाहिँ काम गरेर राख्नु पर्यो। जस्तै कि शक्तिलाई चाहिँ सेन्ट्रलाइज गर्नुपर्छ, किनभने शक्तिलाई सेन्ट्रलाइज गरिएन भनेदेखि त्यसले चाहिँ छरपष्ट बनाउँछ होइन।
हो,
सलाइको काँटीको टुप्पोमा पनि त त्यो सबै आगोलाई चाहिँ कन्ट्रोल गरेर राख्दै हो नि, घस्रनले बल्छ। सेम लाइक that दाइले भन्नुभएको थियो जस्तै कि आज विशाल भण्डारीलाई चाहिँ भन्डु भण्डारी भनेर चाहिँ भर्खर चाहिँ हिजो अस्ति टेलिभिजन हेर्नुहुनेले एक दुई वर्षमा हेर्नुहुनेले विशाल चाहिँ कस्तो रातारात पपुलर भएको मान्छे यार, खतरा सक्सेस यार, त्यो मान्छेले त सो पनि डिरेक्सन गर्छ, खतरा मान्छे हो भनेर चिन्ने मान्छेलाई एका थरी होला।
त्यही हो,
तर दाइले आज जुन सफलता प्राप्त गरेर त्यसको पछाडि धेरै लामो कहानी छ।
हो, त्यही हो। रातारात लाग्छ मान्छेलाई, लाग्न पाउँछ पनि। मैले गरेको 16 वर्षको सङ्घर्ष नदेख्न उहाँहरूले पाउनुहुन्छ होइन। अनि कहिलेकाहीँ चाहिँ आफ्नै फिल्डको मान्छेले चाहिँ नबुझिकन भनिदियो भने चाहिँ होइन, तपाईँ त कुनै इन्टरभ्यूमा बोलाएको बेलामा यस्तै पोडकास्टमा बोलायो, तपाईँ त रातारात हिट हुनु है भनेर कुनै मान्छेले क्वेसन सोधिदियो भने चाहिँ त्यो एउटा बलिउडको कुनै एक्टरले भनेको डाइलग सापटी लिएर भन्न मन लाग्छ क्या त्यसलाई, यस्तै यस्तै इन्टरभ्यूमा भनेको छ, त्यो रात चाहिँ 16 वर्षको थियो भाइ भन्न मन लाग्छ क्या मलाई होइन।
वाह,
किनभने ओभर the night सफल हुँदैन क्या मान्छे। अहिले निश्चित समयको सङ्घर्ष पछि मात्रै मान्छे सफल हुन्छ, अनि त्यो सफलता दिगो पनि रहन्छ। अहिलेको सफलता तपाईँ रातारात सफल हुनुभएको छ भने त्यो सफलता दिगो रहन्न, किनभने तपाईँले सङ्घर्ष बुझ्नु भएको छैन अनि त्यो सफलतालाई तपाईँले कदर नै गर्नुहुन्न क्या। मैले आफ्नै साथीभाइहरू कहिलेकाहीँ वरिपरिकै भाइहरूमा देख्छु क्या होइन, एउटा दुइटा कन्टेन्ट फुट्ट भाइरल भएर हिट भएको हुन्छ नि कलाकारहरूको एटिट्युड र 14-15 वर्ष सङ्घर्ष गरेको मान्छेको एटिट्युडमा आकाश पाताल फरक हुन्छ। त्यो 10 वर्षको सङ्घर्ष गरेको मान्छे यही धरती टेकेर बोल्छ क्या, ऊ जति नै ठुलो सुपरस्टार भए पनि, र त्यो एउटा दुईवटा कन्टेन्टले चलेको मान्छेहरू जहिले पनि यहाँ माथि टेकेर बोल्छन् क्या, अनि त्यो चाहिँ दिगो हुँदै हुँदैन। त्यो चाहिँ मैले देखाएको छु।
तपाईँले बुझ्नु भने प्र्याक्टिकली कुनै पनि कुराहरू रातारात कहिले पनि चेन्ज हुँदैन होइन। जस्तै सिनेमामा देखाएको जस्तो, जस्तै अङ्कगणितले बरु सम्भावना देखाउन सक्छ। जस्तै कि एउटा घर निर्माण गर्नको लागि 40 जनालाई 20 दिन लाग्छ भने 80 जनालाई कति दिन लाग्छ? 10 दिन लाग्छ। अझ त्यो हिसाबले क्वान्टिटीले चाहिँ मान्छेको घर बनाउने मान्छेको क्वान्टिटी बढाउँदै लग्यो भनेदेखि चाहिँ क्यालकुलेसन अनुसार चाहिँ के हुन्छ, 0.000 सेकेन्डमा घर बन्न सक्छ होइन।
त्यो त म्याथमेटिक्सको क्यालकुलेसनले हो नि त, तर एउटा इँटामाथि अर्को इँटा त जोड्न त टाइम लाग्छ नि त फेरि होइन, लाग्छ,
हिसाबमा त त्यही देखिन्छ, किनभने तर घर बन्ने प्रोसेस त लाग्छ नै होइन। तर 0.00 सेकेन्डमा त तपाईँको घर त निर्माण हुँदै हुँदैन कहिले पनि।
हुँदै हुँदैन, त्यो त पोसिबलै छैन।
त्यो हिसाबले गर्दाखेरि
2 दिनमै बन्दैन नि होइन। 40को ठाउँमा 60 जना लगाएर पनि छिटो घर बन्दैन, किनभने घर बनाउनको लागि पहिला सुरुमा त त्यो आरसिसी गर्नु पर्यो, हो आरसिसी गरिसकेपछि त्यसलाई सुक्न दिनु पर्यो, त्यति नै दिन सुक्न दिनुपर्छ नि त, मान्छे बढी भएर त्यो छिटो सुक्दैन।
लाग्ने समय लाग्छ नै,
आरसिसी सुकिसकेपछि माथिको फाउन्डेसन उठाउने हो होइन, अनि माथिको फाउन्डेसन अनि एउटा इँटामाथि अर्को इँटा जोडेर टक्क पहिला पिलर उठाउनु पर्यो, पिलर सुक्न दिनु पर्यो, त्यसपछि इँटा जोड्नु पर्यो, त्यो इँटाभित्रको त्यो मसलाहरू सबै सेट भइसकेपछि बल्ल प्लास्टरिङको काम हुनु पर्यो होइन, लाग्छ घर बन्न 6 महिना लाग्छ।
बल्ल घर बन्नु। तर हेर्दाखेरि यसो सरस्वती हेर्दा त ओहो कति सजिलो छ त, म्याथ नै त भन्छ त होइन, भन्यो भने चाहिँ तपाईँको त्यो प्र्याक्टिकली भएन होइन।
भएन। म्याथ राम्रो छ प्रभात, समस्या मैले इङ्ग्लिसमा मात्रै थिएँ कि अहिले आएर।
अनि
म्याथ राम्रो छ, पैसा माग्ने बेला नि म्याथ राम्रो छ उसको। पैसा माग्ने अब 1 रुपियाँ मिस्टेक गर्दैन नि उसले।
यो त तलमाथि केही पनि हुँदैन मेरो त।
त्यो कहिले काहीँ गेट टुगेदरमा बसौँ भनौँ, अनि भाग छुट्याइन्छ नि त, भाग छुट्याइ हजार हजार रुपियाँ भनौँ भने 1000 हो क्या ठ्याक्कै। त्यो अनि एउटा हाम्रो फुचे दुईजना भाइहरू छन् क्या, तुषार र रजनीश, अनि उनीहरूको काम हुन्छ। हामी प्रायः जसो अफिसमै हुन्छौँ नि त, हाम्रो गेट टुगेदर अफिसमै चल्छ होइन। अनि बाहिर भनेको त्यही सिनेमङ्गलको त्यही साथीको रेस्टुरेन्टमा आउने भयो हाम्रो मधुजी राजीहरूकोमा। अनि त्यहाँनिर चाहिँ हजार हजार उठाउँदा रहेछन्, अनि पुग्दैन क्या एकछिनपछि पैसा। मलाई सबभन्दा रमाइलो लाग्छ त्यो हो। अनि नपुगेर प्रभातसँग गएर 100 रुपियाँ मात्रै माग्यो भने तँ मरो अब, तैँले अघि किन सही हिसाब गरेनस्? एक दिन बिचरा त्यो रजनीश अर्याल भन्ने भाइ छ, कमेडियन नै हो, ऊ प्रोडक्सन गर्छ अहिले होइन, त्यसलाई 200 रुपियाँ मागेछ त्यसले।
थप क्या, 1000 रुपियाँ उसले दिइसक्यो, उसको भागमा परेको। एकछिनपछि दाइ पैसा पुगेन 200 रुपियाँ दिन्न भन्दै मलाई आयो, मैले 200 हालिदिइहालेँ। अर्को को भरत सरस को छ, भरत कैलाशहरूसँग आएको, सबले दिएर पठाइदिइहालेँ। अलिअलि कैलाशले पनि चाट्छ तिनीहरूलाई, अनि उसले चाट्दैछ भित्र, ऊ एडिट गरिरहेको थियो त्यो बिटिएस गएछ, दाइ 200 रुपियाँ पुगेन भने अघि किन सही हिसाब बताइदिनुहोस्, फेरि एकचोटि क्यालकुलेटर लिएर आइज, क्यालकुलेटरमा पुरा जोड्न लाएर अनि बल्ल
हिसाब पनि क्लियर हुनु पऱ्यो भने
यो। त्यही भएर पैसा पुगेन भने प्रभात दाइसँग त नमाग्ने, दाइले चाट्छन् भन्दै भाग्छन् केटाहरू।
इस्टिमेट हुन्छ अगाडि यति भने यति इस्टिमेट हो मेरो।
यो त्यो त्यही नै त हो नि, त्यही माहौलले त निस्किरहेको हो नि त त्यो च्याम्पियनमा जति पनि कमेडी निस्किन्छ होइन, त्यहाँ त जे होस् रमाइलो हुन्छ।
रमाइलो चाहिँ रमाइलो।
आउट हुने बित्तिकै प्रोडक्सन बनाइदिइहाल्ने,
जागिर चाहिँ फिक्स हो, दुईजना भएको त्यो जागिर एकजना भएको फिक्स।
जाँदैन नि त अनि के गर्नु त नि अनि।
अझ चाहिँ कर्म रमाइलो चाहिँ कर्म। अब चाहिँ यहाँबाट आउट भए दाइ, अब फेरि आउनुपर्छ, फेरि जानुपर्छ, कति आउनु जानु गऱ्यो, म यतै बस्छु।
यो होस्टेलमै बस्छु भन्थ्यो होइन।
रमाइलो रमाइलो गर्नु। मैले जोड्न खोजेको दाइ, पिउँदिन भन्दा भन्दै पिलायो साथीले, तपाईँको डिरेक्सन होइन दाइ
तिले हजुर, मेरो सबसे खराब डिरेक्सन हो यो।
यो वास्तविक जीवन छ नि मेल खान्छ होइन?
यो अब त्यो फेरि अरू केटाहरूले चाहिँ मलाई ब्लेम गर्छन्। मेरो फेरि साथी सर्कल साह्रै रमाइलो छ क्या, सबै पियक्कडहरू छन्। अनि त्यसपछि क्या हुन्छ नि, काहीँ भेला भयो भनेदेखि
शिव परियार दाइले तपाईँलाई जानेर दिनुभएको हो क्या यो गीत चाहिँ?
शिव परियारले त डुबायो त मलाई। त्यतिखेर म खाँदिनँ थिएँ फेरि त्यति, त्यतिखेर नखाने नि म।
हो?
शिवको यो गीत र यो गीत मलाई शिवले यो गीत चाहिँ फर्स्ट सङ दिएको हो होइन। ऊ र म अलिक पहिलादेखिको साथी थियौँ, लगभग 1-1.5 वर्ष अगाडिदेखि नै चिनजान एक लेभलको हाइहल्लो थियो म टेलिभिजनमा भएको भएर। अनि उसले चाहिँ यो गीत मलाई दियो। अनि यो गीत गर्ने बेलामा चाहिँ शिवसँग पार्टिकुलरली यो सङको लागि चाहिँ त्यति इनफ बजेट थिएन जति मैले डिमान्ड गरिरहेको थिएँ।
ए
त्यही पनि मलाई गीत छोड्न नि मन लागेन। अनि उसलाई पनि मसँग विशालसँग एउटा काम त गर्ने हो यार भनेर उसले चुज गरेको भएर चाहिँ अनि सुरु यो काम गरियो। अनि मैले भिडियो पनि बनाएँ क्या। भिडियो बनाइसकेपछि चाहिँ आफूलाई भनेको जस्तो काम गर्न पाएको छुइनँ। अनि शिव र म त्यो तिनकुनेको त्यही हामी कहिलेकाहीँ जाने रेस्टुरेन्ट छ नि हेभनमा, त्यहाँ बसेका थियौँ।
इभन
अनि मलाई शिवले तिमीले यो भिडियोलाई 10मा कति नम्बर दिन्छौ भन्यो। अनि म यसलाई यार 5 मात्रै दिन्छु भने क्या मैले, 10मा 5 मात्रै दिन्छु भनेको।
ए
ए डिरेक्टरले यस्तो भन्छ यार, तिमी लास्ट इमान्दार मान्छे रहेछौ यार, तिमीसँग एउटा गीत चाहिँ गर्छु ल, तिमीलाई चित्त बुझ्ने बजेटमा भन्यो। अनि त्यसपछि चाहिँ मलाई उसले नभेटी नभेटी भन्ने गीत दियो। अनि तर यसको
नभेटी नभेटी त्यो तपाईँकै गीत हो?
लगायो माया साट्यौनी मुटु नभेटी नभेटी होइन, उसले त्यो एउटा होइन, म हो नि डिरेक्टरको नाम मात्रै आउँछ नि त, अनुहार देखिँदैन नि त।
लगायो माया। तपाईँ त हिट डिरेक्टर हुनुहुँदैछ दाइ।
अनि शिवहरूले म्युजिक भिडियोमा अनुहार देखाउने कारण के हो त, यही भएर ऊ तिमीले अहिले भर्खर सोधेनौ त्यो गीत तपाईँले डिरेक्सन गरेको भनेर, अनि ओहो त्यो गीत तपाईँले गाएको शिव दाइ भन्दा त मन हुँदैन, त्यही भएर आफू देखिने हो क्या केटाहरू होइन।
तपाईँले म्युजिक भिडियो पनि खेल्नुभयो है? ए
अनि त्यो गीत उसले दियो। अनि यसमा चाहिँ कस्तो रमाइलो छ भन्दाखेरि चाहिँ पिलाए साथीले म्युजिक भिडियो मलाई मन नपरेको उसलाई मन परेको शिवलाई, नभेटी नभेटीको म्युजिक भिडियो मलाई बेस्ट लागेको उसलाई शिवलाई चाहिँ चित्त नबुझेको होइन।
ए
अनि यो भिडियोले तारिफ पनि पाउँछ, दुई चारवटा नोमिनेसन पनि हुन्छ शिव। यसलाई चाहिँ कति दिन्छ भने यो चाहिँ मेरो 8 दिन्छु यसलाई चाहिँ म भने मैले, 9 त दिएनौ नि यसलाई पनि भन्यो, 9 वाला अझै कामहरू आउनु बाँकी छ होला भने मैले। अनि त्यसपछि म त यसलाई दिन्न यार नम्बर, यो मलाई त चित्त बुझेको छैन, तिमीहरूलाई मन पराएको भएर मात्रै रिलिज गरिदिन आँटेको भन्यो शिवले होइन।
ए
अनि उसले रिलिज पनि गर्यो, त्यही नै हो, गीत पनि सुपर हिट भयो, भिडियोको पनि एकदम तारिफ भयो। अनि पछि शिवले हो रहेछ यार तिमीले राम्रो भिडियो बनाएर रहेछौ, मलाई मात्रै मन नपराएर रहेछ भन्थ्यो क्या। त्यो हुन्छ क्या कहिले काहीँ।
तपाईँहरू
अब पिलाए साथीले उसलाई वाइल्ड मन परिदिएको, अब शिवलाई आफूलाई मन परेको छैन भिडियो,
हुन्छ, क्रिएटरलाई एकदम खतरा लागेको र अडियन्सलाई झोर लागिदिन्छ। मलाई खतरा लागेको जोक डम्प हुन्छ, मलाई ठिक ठिकै लागेको जोक राम्रो चलेको पनि छ, बिगेको पनि छ।
त्यो त्यही नै हो।
तपाईँको स्ट्रगलको कुरा गर्दाखेरि चाहिँ एउटा कोइन्सिडेन्ट मैले अस्ति थाहा पाएँ नि तपाईँसँग कुरा गर्दाखेरि, के अरे प्रदीप भट्टराई र तपाईँ सँगै काम गरेको एउटै पसलमा।
त्यो एक दिन त्यत्तिकै प्रदीप दाई र म बसेर कुरा गफ गर्दै थियौँ त्यो आफ्नो स्ट्रगल फेजको। अनि मैले के भने नि दाइ म त काठमाडौँ आउने बित्तिकै त अनि एउटा फ्लोरिङ एन्ड फर्निसिङ हाउसको अकाउन्ट हेरे हो नि मैले भने। हो र भन्नु, मैले पनि हेरेको नि, मैले यति सालमा यो महिनामा छोडेको भन्नुभयो, त्यसको ठ्याक्कै 2 महिनापछि मैले जोइन गरेको छु क्या त्यहाँ।
भनेपछि लोकेसन पनि मिल्यो।
अफिसै सेम भयो त, त्यही टेबलमा बसेर काम गरेको छु मैले पछि गएर होइन। अनि त्यो एउटै रहेछ भनौँ न।
कोइन्सिडेन्टहरू उही मान्छेसँग चाहिँ समयकालले चाहिँ एउटा चाहिँ तपाईँ डिरेक्टर, उहाँ चाहिँ तपाईँको सोको जज बनेर काम गर्नुभयो।
अब अब यो नौ ग्रहको चिजहरू जुन हिन्दू धर्मग्रन्थले भन्छ नि, यो ग्रह गोचरहरू त मिल्छ नि त। तिम्रो र मेरो सङ्गत यो मात्रै होइन नि त, यो त हाम्रो कतिौँ जुनीको सङ्गत हो क्या होइन। हाम्रो भाइहरू भेट हुनुभयो नि त, अघिल्लो जुनी पनि यही टाइममा यस्तै गरी भेट भयो होला कि कुनै, त्यतिखेर चाहिँ गुरुकुल थियो होला होइन, त्यस्तो त्यस्तो तरिकाले भेट होला
तपाईँलाई यो यसको नि विश्वास लाग्छ दाइ, यो ग्रह गोचरतिरको?
होइन। अभियसली लाग्छ नि, लाग्नै पऱ्यो नि त, मान्छे भइसकेपछि केही न केही चिज त मान्नु पऱ्यो नि त डिसिप्लिनमा बस्नको लागि त होइन। अनि फेरि
तपाईँ डिसिप्लिन मान्नुहुन्छ?
म एकदम डिसिप्लिन मान्छे हो नि, मलाई सोमा चाहिँ केटाहरूले बदनाम गरे हो क्या। म एकदम आफ्नो डिसिप्लिनमा, मेरो सेड्युल छ, जस्तो म 11 बजे अगाडिको फोन तिमीहरूको बाहेक अरूको उठाउँदिनँ। कमेडी च्याम्पियनकै भित्रको मान्छेहरूको फोन आयो भने हो, केही इमर्जेन्सी पऱ्यो होला, जोसँग चाहिँ करेन्टली म काम गरिरहेको छु भन्दा अगाडिको फोन म उठाउँदिनँ, किनभने मेरो 11 बजीसम्म चाहिँ नितान्त मेरो बिहान 7 बजे उठेर जिम गएदेखि 11सम्म चाहिँ मेरो व्यक्तिगत समय हो। त्यो बेला चाहिँ म वर्कआउट गर्छु, जिम गर्छु, अनि त्यसपछि 11 बजेपछि म आफ्नो अफिस पुग्छु। यदि बिचमा फर्स्ट our केही मिटिङहरू भने मिटिङ गर्छु, अफिस पुग्छु, अफिसमै मेरो जे हुन्छ अफिसमै हुन्छ। त्यसपछि म स्ट्रेट आफ्नो घर जान्छु। घर पुग्दा ओर्दा 9, 10, कहिलेकाहीँ 11 बज्छ, कहिलेकाहीँ छिटै 4 बजे पनि पुगिन्छ काम भएन भने। म लास्ट डिसिप्लिन लाइफ बिताउने मान्छे हो हुन चाहिँ, तर कार्यक्रममा यति उडाइयो कि मान्छेले मलाई म जस्तो अभद्र इनडिसिप्लिन मान्छे दुनियाँमा कोही छैन जस्तो लाग्छ है। मेरो ड्याडी पनि हाँस्नुहुन्छ क्या, जुरुक्क जुरुक्क उठेर जिम जान्छस्
होइन, तर त्योभन्दा नि सबैभन्दा सुन्दर पक्ष भनेको तपाईँ हाँसिदिनुहुन्छ, त्यसलाई इन्टरटेन गरिदिनुहुन्छ, अनि दाइको इनोसेन्टनेसै त्यही हो। र दाइले यसरी हाँसिदिनु भयो कि यसरी इनोसेन्टनेस देखाइदिनु भयो कि किन गाली गरेको भण्डारीलाई त्यस्तो नभन तिमीहरूले, बिचरा भण्डारी भनेर बनाउन सक्नु दाइले। दर्शकले पहिला सुरुमा त ठिक्क पऱ्यो यो भण्डारीलाई भन्ने मान्छेहरूले त्यो बिचरा नभन, त्यस्तो दाइलाई नभन नि यार, कति भनिदिएको यार भन्ने ठाउँमा बनाइसक्नु भयो भनेको तपाईँको त्यो टोलरेन्स क्यापेसिटीले पनि होला सायद।
हो नि। पैसा आइरहेछ, पैसा जोक राम्रो आयो कि पैसा देखेर हाँस्ने हो क्या म,
होइन, त्यो पैसा नदिनु पनि परेको छ, नदिँदा पनि भइरहेछ।
दिनु नि परेको छैन होइन। अनि जोक राम्रो आयो कि ओहो यो त दामी जान्छ भन्ने हुन्छ नि त आफूलाई त, त्यो भयो। अनि अर्को चिज के छ भने त्यो जोकलाई जोककै रूपमा लिने भन्ने नै मेरो मान्यता हो, त्यसले गर्दाखेरि पनि हो, जे मजै आउँछ।
जोक चाहिँ यस्तो मलाई व्यक्तिगत रूपमा चाहिँ कसैलाई सिद्ध्याउनु छ भनेर कमेडियनहरूले चाहिँ सिद्ध्याउँछु भनेर चाहिँ भन्छ जस्तो लाग्दैन।
हुँदैन, जोक चाहिँ जोकै हुन्छ।
जोक चाहिँ जोकको लागि नै निर्माण गरेको हुन्छ होला जस्तो लाग्छ, किनभने लेख्ने त्यो राइटिङ प्रोसेसमै के भन्दा त हाँस्ने त भनेर चाहिँ सोचेर बनाइएको हुन्छ नि त।
फेरि मेरो अनुभवले चाहिँ के भनेको छ भनेदेखि चाहिँ डेलिभरीमा पनि डिपेन्ड गर्छ क्या, तिमीले कुन मिठासको साथ चाहिँ त्यसलाई डेलिभर गर्छौ होइन।
ठाडो भनेको कि
ड्राई डेलिभरी भयो भने चाहिँ मान्छेलाई पर्छ क्या भित्र, त्यही सेम सेन्टेन्स हो।
खसक्क हुने मनमा छिसिक्क
त्यो खस्रो खालको डेलिभरी छ भने चाहिँ होइन, त को होस् र भनेको चिज र तपाईँ को हो सर भनेकोमा फरक पर्छ नि त होइन। यो चिज चाहिँ मैले देखेको चाहिँ ड्राई डेलिभरी चाहिँ साह्रै ठुलो समस्या हो, नत्र भनेदेखि चाहिँ मिठो तरिकाले जे भन्दा नि मान्छे हाँस्छ क्या। मिठास चाहिँ हुनु पऱ्यो, भनिरहँदाखेरि सम्मान पनि हुनु पऱ्यो, अनि त्यो मिठास पनि हुनु पऱ्यो। रेस्पेक्ट र मिठास सँगसँगै छ भने मान्छेलाई लास्टै मनपर्ने हो होइन। जस्तो यसमै भनौँ न, तिमीहरूले टुरमा म माथि गरेको रोस्टमा अडियन्सहरू पनि हाँसेको, म आफू पनि हाँसेको, त्यो कोही कुनै कुनै कन्टेस्टन्टले म माथि जोक हान्दाखेरि मन पर्दैन क्या मलाई पनि। तर त्यही चिज मिठो तरिकाले तिमीहरूले भनिरहँदाखेरि चाहिँ म हाँसिरहेको हुन्छु भनेको चाहिँ यो चाहिँ डेलिभरीमा डिपेन्ड गर्छ क्या। तिम्रो
त्यो भाइब्स पनि मिल्नु पर्यो।
मिठास छ कि रुखो छ त, रुखो छ भने रिसै उठ्छ। त्यही भएर चाहिँ कमेडियनले चाहिँ त्यो रुखोपनालाई कसरी हटाउनेमा छिट्टो काम गर्नुपर्छ जस्तो लाग्छ क्या। जस्तो ब्रुटल रोस्ट पनि मिठो गरी भन्यो भने त्यो मान्छे हाँस्छ क्या, जसलाई रोस्ट हानेको त्यही हाँस्छ क्या। तर रुखो तरिकाले भनौँ भने हेपेको जस्तो सुनियो भने तिम्रो ड्राई हुने बित्तिकै हेपेको सुनिन्छ क्या, इज्जत नगरेको सुनिन्छ।
एक्ज्याक्टली।
सेन्टेन्स त्यही हो, शब्दको चयन त्यही हो, अरेन्जमेन्टहरू त्यही हो, तर डेलिभरी ड्राई हुने बित्तिकै चाहिँ समस्या हुन्छ। अनि त्यही भएर चाहिँ छिटोभन्दा छिटो मिठासमा फर्किनुपर्छ जस्तो लाग्छ क्या। जस्तो त्यो हाम्रो सिजन 2 को कन्टेस्टन्टमा के अरे उसले मलाई रोस्ट त गरेन तर मिठो सुनिन्थ्यो होला जस्तो लाग्ने चाहिँ ऋषभको रोस्ट गर्ने तरिका उसले एकचोटि फाइनलतिर ट्राई गरेको थियो होइन।
सिजन 3
अनि अर्को कृष्ण गैरेको भन्ने शैली मिठो होइन, सुनिल खड्काको त्यो जस्तो डबल मिनिङ जोकमा लाज लाग्नुपर्ने हो नि।
कृष्ण
सुनिल खड्काले जोक गर्दाखेरि हामी हाँस्थ्यौँ नि, होइन? डबल मिनिङ त के घिन लाग्छ कि लाज लाग्छ नि त, होइन?
के नि के भन्छ के भने लट्याउँछ त्यसले लट्याइ
जजहरूलाई छाडा बनाइदिन्थ्यो नि ऊ। त्यो भनेको चाहिँ मिठो डेलिभरी क्या, कति मिठो डेलिभरी हुन्छ त।
दुईजनाले। हो हो हो, एक्ज्याक्टली।
मिठासपूर्ण तरिकाले भन्यो भने भल्गर चिज पनि भल्गर लाग्दैन क्या, मान्छे रमाइदिन्छ, होइन? रोस्ट पनि रोस्ट जस्तो लाग्दैन, जोकै जस्तो लाग्छ क्या मिठो गरी भन्यो भने चाहिँ। तर रुखो तरिकाले भनौँ, पोइन्ट गरेर भनौँ, होइन, डाइरेक्ट भनौँ भनेदेखि चाहिँ त्यो चाहिँ अलिकति त्यस्तो, त्यसको लागि त छुट्टै स्पेस छ नि। कमेडीमै एउटा जनरा छ त इन्सल्ट कमेडी भन्ने। यो चाहिँ इन्सल्ट कमेडी नै हो भनेपछि चाहिँ जति पनि इन्सल्ट गर्न पाइयो।
गर्नु मन लागेको छ तपाईँलाई इन्सल्ट कमेडी सुरुवात गर्नु मन लागेको छ?
मलाई सुरुवात गर्न चाहिँ मन लागेको छैन, तर इन्सल्ट कमेडी कसैले गर्छु भन्यो भने म सोफामा बसेर सुन्दिनँ चाहिँ सक्छु, त्यति टलरेन्स चाहिँ छ मेरो। इन्सल्ट कमेडी र रोस्ट भनेको थिन लाइनर फरक त हुन्छ नि। अघि मैले भने नि इन्सल्ट कमेडीमा चाहिँ ड्राई हुन पाइन्छ,
लास्टै रुखो हुनु पायो।
लास्टै रुख हुन पाइन्छ त्यहाँ चाहिँ। फेरि त्यो चाहिँ फेरि त्यो जसलाई तिमीले गरिरहेछौ रोस्ट, त्यसले इन्जोय गरेन भने चाहिँ मजा आउन्न क्या।
तपाईँले
त्यो रुखो कमेडीको समस्या चाहिँ त्यो हो।
त्यो आना आनु पऱ्यो भने छैन फेरि।
जुरुको उठेर राजेन्द्र खड्की दाइले 2000 रुपियाँ लिएर प्वाक्क भन्यो भने त सक्यो।
मस्की जाने नि सकियो। दाइ मैले तपाईँले जोड्नु खोजेको चाहिँ जस्तै कि तपाईँ सुरुमा चाहिँ अब यहाँनिर काठमाडौँ चाहिँ केही गर्छु भनेर आउनुभयो कि गायकै बन्छु भनेर आउनुभयो?
पढ्न आएँ म पहिला त, हजुर।
पढ्न आउनुभयो होइन? अनि तपाईँ
एसएलसी पछि हाई स्कुल थिएन त्यतिखेर, कलेज पढ्न आएको भनौँ न। के अरे आइएससी बिएससी नै थियो, आइएससी आइए आइकम थियो, अनि म आइएससी पढ्न आएको।
अकाउन्टेन्ट हो? ए भनेपछि त्यो बेलामा साइन्स पढ्ने विद्यार्थी भनेपछि तपाईँ त राम्रै विद्यार्थीमा पर्नु।
धेरै राम्रो नि। मेरो ड्याडीले त डक्टर बन्छ भनेको, डक्टरको डी र आर मात्रै मिल्यो, बिचको सबै लेटर चेन्ज भयो कि।
हो,
डक्टरमा पनि अगाडि डी हुन्छ लास्टमा आर हुन्छ, डिरेक्टरको पनि अगाडि डी हुन्छ लास्टमा, बिचको लेटर चाहिँ चेन्ज भयो कि।
Nice nice. तर मलाई चाहिँ लागेको तपाईँ सुरुमा चाहिँ अब अकाउन्टेन्ट पनि बन्नुभयो होइन, अनि त्यसपछि तपाईँ गायक बन्नुभयो, टेलिभिजन कर्मी बन्नुभयो, त्यसपछि म्युजिक भिडियो डिरेक्टर बन्नुभयो, सिनेमा डिरेक्सन गर्नुभयो, त्यसपछि गएर सोच्दै नसोचेको जनरा कमेडीमा लाग्नुभयो। त्यो चाहिँ के कुराले क्लिक हानेर तपाईँले कमेडीको सो ल्याउँछु भनेर तपाईँले लाग्यो?
यो यसमा चाहिँ मदन कृष्ण हरिवंश, सन्तोष पन्त, दिपा, माग्ने दाई, जितु दाईहरूको हात छ भनौँ न।
ए
इभन इन्डियाका काफी धेरै कमेडी सोहरूको हात छ। पछि काठमाडौँ आएर हेर्न थालेपछि मलाई चाहिँ कमेडी मनपर्ने पहिलेबाट। हिजो आजको कुरा घरमा बाबाआमासँग हेर्दै हुर्केको, म जोडीको प्रहसनहरू हेर्दै हुर्केको, उहाँहरूको म संसारबाट बनेका कन्टेन्टहरू अथवा म संसार बन्नुभन्दा अगाडिदेखिकै पुरानै बाबुआमाले हेर्दा सँगसँगै हेर्दै हुर्केको।
हजुर
अनि हाँस्दा मान्छेले रमाइलो मान्छन् भन्ने त्यतिखेरै थाहा पाएको मैले, टेलिभिजनकै जमानामा थाहा पाएको।
हजुर।
अनि टेलिभिजनमा आइयो, रियालिटी सोमा आइसकेपछि अनि पछि आएर the great Indian laughter champion उत्तिकै हेरेको, कमेडी सर्कस उत्तिकै हेरेको, कमेडी सर्कसकै अजुबे पनि हेरेको। यी सोहरू कसरी बने भनेर चाहिँ तिम्रो लन्डनमा बन्ने गरेको, इङ्ल्यान्डमा बन्ने गरेको हाउस नम्बर 420 पनि हेरेको होइन। यो सबै हेर्दाखेरि चाहिँ मैले आफैले चाहिँ बिजनेस सुरु गर्दाखेरि, ब्रोडकास्टिङ बिजनेस नै होइन, मान्छेलाई इन्टरटेनै गर्ने बिजनेस सुरु गर्दाखेरि चाहिँ मलाई सबभन्दा मनपर्ने विधा, आउनु चाहिँ मलाई केही आउँदैन तर म गर्न चाहिँ कमेडीकै सो गर्छु भनेर। किनभने एउटा प्रोड्युसरलाई नआउन पायो नि त, सो कसरी बनाउने भन्ने चिज आयो भने एक्सपर्टहरू हायर गरेर त्यो काम क्र्याक गर्न सकिन्छ हिसाबले। अनि सङ्गत पनि त्यो आइडल र भोइसमा काम गर्दाखेरि यसो विदेशबाट आउने मान्छेहरूको आइडियाजहरू सुन्न पाइएको थियो। एक लेभलको राम्रो ट्रेनिङ भएको थियो भनौँ न रियालिटी सो गर्नलाई।
भनेपछि नेपालमा पहिलोचोटि फ्रेन्चाइज सो आएको नेपाल आइडल हो, त्यसमा चाहिँ दाइले असिस्टेन्ट डिरेक्टरको रूपमा काम गर्नुभएको होइन, त्यसमा तपाईँले हुनुहुन्थ्यो।
हो
अनि त्यहाँबाट चाहिँ मल्टी क्यामेराको नलेज त्यहाँबाट तपाईँलाई भयो।
हो, त्यहाँबाट यात्रा त्यहाँबाट भयो। अनि अझै भोइस गर्दाखेरि अझै राम्रोसँग भयो।
टेलिभिजन सो त आफूले पनि गरिरहनु भएको थियो। ए भोइस पनि गर्नुभयो?
भोइस गर्दाखेरि अलि हजुर, भोइसको सिजन 1 पनि गरेँ, आइडलको सिजन 1 सुरु गरेर बिचमा छोडेँ, अनि भोइसको सिजन 1 चाहिँ बिचमा जोइन गरेर लास्टमा छोडेँ, सिद्ध्याएर छोडेँ।
ए
कम्प्लिट एउटा रियालिटी सो गरेँ
मैले सुनेको थिएँ नेपाल आइडलको होस्टको नाममा तपाईँ पनि हुनुहुन्थ्यो नेम लिस्टमा
मेरो थियो। पछि हटो। अब पहिला सुरुमा त होस्टिङको लागि भन्ने नै कुरा कहानी भएर चाहिँ म त होस्टै थिएँ, गएको थिएँ।
हो?
तर पछि अब आइडलको फ्रेन्चाइजको लेभल यताउता गर्दाखेरि चाहिँ अरू कोही होस्ट राख्ने भन्ने कुरा भयो। अनि त्यसपछि सुशील दाईको इन्ट्री भयो।
हो।
सुशील दाई पहिलादेखि मनपर्ने मान्छे। अनि के गर्ने त भन्दाखेरि मलाई चाहिँ त्यतिखेर लक्ष्मणले चाहिँ स्टोरी बनाउने जिम्मा दिएको थियो क्या अडिसनमा, स्टोरीहरू बनाउने जिम्मा दियो।
ए
अनि त्यो स्टोरीको टिमलाई लिड गर्दाखेरि चाहिँ मजा आएको थियो। त्यो चाहिँ दिन सिद्धिएको थाहा नहुने क्या रियालिटी सो गर्दाखेरि। रियालिटी सो सुरु हुन्छ अनि सिद्धिन्छ क्या, बिचको चिजै याद हुँदैन।
त्यो प्रोसेस नै मलाई मन पऱ्यो क्या। त्यो चाहिँ हामीलाई थाहा हुँदैन नि सो गरिरहँदाखेरि कति सो चलेको छ कि छैन कि थाहै हुँदैन।
ए हो,
बाहिरको मान्छेले चाहिँ भनिरहेको हुन्छन्, तर हामी त हरेक हप्ता दुईवटा एपिसोड निकाल्न लागि परेको हुन्छ नि त, हामीलाई थाहै भइरहेको हुँदैन कि बाहिर के भइरहेछ भनेर।
सिजन 3 काम गर्दा पनि त्यस्तै त भयो नि।
त्यस्तै हो, सिद्धियो नि, सुरु भयो सिद्धियो होइन।
सुरुमा सिजनमा दाइले जोड्दै गरेको कुरा जस्तै कि नेपाल आइडलको चाहिँ सुरुमा दाइलाई होस्टको अफर थियो, अनि होस्टको नेम लिस्टमा दाइको पनि नाम थियो। ल पक्कै पनि मनमा आशा र अपेक्षाहरू त थियो होला नि, म त ल अब होस्ट बन्छु टक्क, अब के के हुन्छ भनेर लाइफमा यस्तो
भयो हिरै हुन्छ नि, मेरो करियर सेट भयो भन्ने थियो नि त त्यही बेलामा होइन।
थियो है। अनि त्यसपछि
अनि अब त्यो फ्रेन्चाइजको रिक्वायरमेन्ट अनुसार म परिनँ होला अथवा केही भयो होला एबिसिडी।
त्यो एबिसिडी जेसुकै होस् तपसिला कुरा हो, तर पनि भनेको चाहिँ त्यहाँ पनि तपाईँले जर्नीलाई रोक्नु भएन नि त, अथवा त्यसलाई चाहिँ म यहाँ होइन म यो काम गर्दिनँ भनेर तपाईँ त्यो टिमै छोडेर जान पनि सक्नुहुन्थ्यो नि त।
त्यो कस्तो रहेछ भने भाग्यमा बदनाम भएर हिट हुन लेखेको छ भने आइडलहरू छुट्छन्।
तर यसलाई बदनाम भन्नु मिल्दैन, पोजिटिभवाला बदनाम।
होइन, पोजिटिभ नोटवाला बदनाम। अब अघि मैले भने त सबैभन्दा डिसिप्लिन लाइफ बिताउँछु म मेरो टिमकै। हाम्रो टिममै म जतिको डिसिप्लिन लाइफ बिताउने मान्छेहरू छैन होला त्यो कहिलेकाहीँ।
त्यसपछि म हो।
त्यसपछि तिमी हो एउटा। अनि सबसे इनडिसिप्लिनमा म बदनाम छु होइन। मैले काम गर्दाखेरि नयाँ प्रोजेक्ट मैले कसैलाई साइन गरेँ, जस्तो प्रभातलाई अब मैले नयाँ प्रोजेक्टमा साइन गरेर नयाँ प्रोजेक्ट स्टार्ट भयो भने पुरानो प्रोजेक्टको पेन्डिङ पैसा बाँकी हुँदैन तिम्रो कहिले पनि। आजसम्म यो चौथो सो सकेँ मैले होइन। रनिङ सोमा पैसा ढिलो चाँडो हुनु अलग कुरा हो, तर त्यो सिजन 1 को पनि पैसा लिनु थियो भन्ने मेरो कुनै पनि मान्छेसँग त्यस्तो खालको कारोबार हुँदैन होइन। यदि उहाँहरू नेपालै छोडेर जानु भएको छ भने चाहिँ अलग कुरा भयो, उहाँ देशमै हुनुहुन्न, उहाँले फलोअप गर्नु भएन भनेदेखि चाहिँ पैसा बाँड्दै सिद्धिन्छ, पैसा भन्ने चिज आउने बित्तिकै सिद्धिने हो होइन। नत्र भने त्यो हुँदैन मेरो। र म नै सबभन्दा पैसा नदिनेमा बदनाम छु। फेरि यो चाहिँ कस्तो छ भने अघि मैले भने त जललाई बदनाम भएर हिट हुन लेखा छ होइन। त्यो केही
मैले त्यही तपाईँले त्यो कुरा जोड्नुभयो, मैले भन्न खोजेको चाहिँ सानसानो अवसरहरू चाहिँ फुत्किने बित्तिकै धेरै निराश हुनु हुँदैन, किनभने अलिकति यङ्स्टरहरू चाहिँ यङ जेनेरेसनका केटाकेटीहरू चाहिँ एउटा कुरामा असफलता प्राप्त गर्ने बित्तिकै, एउटा कुरा रिलेसनमा सम्बन्ध बिग्रिने बित्तिकै मान्छेहरू आत्तिने, अनि त्यसपछि गिभअप गर्ने होइन, चेन्ज गर्ने, लाइफ नै गिभअप गर्ने टाइपको सम्मको हुन्छ नि त। भनेको यो चाहिँ लामो प्रोसेस हो, सफलता चाहिँ एउटा लामो प्रोसेस हो भन्ने नै हाम्रो कुराको जिस्ट नै त्यही देखियो।
त्यो डेस्टिनीमा यदि तपाईँ विश्वास गर्नुहुन्छ भने डेस्टिनीले त कुनै पनि चिज सफलतै भनौँ न, सफलता चाहिँ तिम्रो हातमा हाल्नुभन्दा अगाडि यो मान्छेले त्यो डिजर्भ गर्छ कि गर्दैन भनेर एक लेभलको सङ्घर्ष त खोजिहाल्छ नि। तिमी सयौँ असफलताहरू भोग्न तयार छौ भने मात्रै एउटा सफलताको लायक हुन्छौ क्या। कतिको मात्तिन सक्छ र कतिको आत्तिन सक्छको क्यालकुलेसन त हो नि त्यो होइन। एउटा मान्छे छ जो चाहिँ सानो सफलतामा ओभर एक्साइटेड हुन्छ भने उसलाई ठुलो सफलता दियो भने त त्यो मान्छे त पड्किन्छ, त्यो त ब्रस्ट आउट हुन्छ नि त। त्यसले गर्दाखेरि चाहिँ हरेक फिल्डमै क्या, जस्तो हाम्रो क्षेत्र चाहिँ अलिकति स्क्रिन पर्दामा देखिने भएको भएर मात्रै हो होइन। एउटा ब्याङ्कर मान्छेलाई त्यो ब्याङ्कको सिइओको पोजिसनमा पुग्नको लागि उसले पनि 20 वर्ष सङ्घर्ष गर्नुपर्छ जहाँ पनि होइन।
पर्छ पर्छ।
त्यो एउटा पत्रकारलाई टेलिभिजनमा देखिएर समाचार पढेर अथवा यो जति पनि यो तमसोमा ज्योतिर्गमय फायर साइड जस्तो सो चलाउनको लागि उसलाई पनि 15-20 वर्षै लाग्छ, छिट्टो दिँदैन संस्थाले। यो माया गरेर दिने चिज होइन सफलता। सफलता चाहिँ तपाईँले अर्न गर्नुपर्छ, जित्नुपर्छ, त्यसको हकदार हुँ म भनेर यो डेस्टिनीलाई साबित गर्नुपर्छ, म नै हो यसको लायक मान्छे भनिसकेपछि अनि त्यसपछि बल्ल ला भनेर सक्सेस दिने हो क्या। एक सर्टमा दिने हो नि फेरि सक्सेस त धेर गर्नु पर्दैन नि। सङ्घर्ष चाहिँ लामो हुन्छ तपाईँको, सफलता वान सर्ट हो क्या।
वान सर्ट हो, त्यसलाई जोगाइराख्नु पर्यो।
जो त्यो हो, त्यो सङ्घर्षले साबित गर्नु पर्यो त्यो वान सर्टको सक्सेसलाई चाहिँ।
च्याम्पियन सिजन 1 को सम्झिनु दाइ, सुरुको एपिसोडहरू आएपछि मान्छेहरू हाँस्यो होला नि तपाईँसँग, तपाईँमाथि।
मान्छेहरू हाँसे, आर्टिकल पढेर मै हाँसेँ होइन। एउटा आर्टिकल थियो सबैभन्दा खराब रियालिटी सोको डिजास्टर सुरुवात टाइपले केही लेखिएको थियो कुनै सिजन 1।
तपाईँको सिजन 1 को कुरा, कमेडी च्याम्पियन सिजन 1 को
त्यो बेलामा लुक एकदमै नै पुवर थियो, लुक चाहिँ त्यो मलाई पनि थाहा भइसकेको थियो। प्राविधिक रूपमा पैसाको एकदम ठुलो स्कारसिटी थियो, त्यो स्कारसिटीको बिचमा 1-1 लाख खोज्नै गाह्रो हुँदाखेरि 3 करोडको सो गर्छु भन्दाखेरि त डेफिनेटली गाह्रो हुने नै थियो होइन। पर्दामा साह्रै नै नराम्रो देखिएको थियो कार्यक्रम। अनि त्यसपछि यो आर्टिकल
कति पैसा थियो दाइ तपाईँसँग? नढाँटिकन भन्नु त दाइ, अहिले भन्नु मिल्छ भने
मैले च्याम्पियन बनाउँछु भनेर सुरु गर्दाखेरि 2 लाख रुपियाँ थियो जम्मा।
जम्मा।
त्यो पनि मेरो थिएन, मेरो बुढीको अकाउन्टमा थियो, मेरो वाइफको अकाउन्टमा 2 लाख थियो। त्यो पैसाले मैले कमेडी च्याम्पियन स्टार्ट गरेँ। त्यसपछि सबै चिजहरू म्यानेज हुँदै गयो। किनभने मलाई यो चल्छ भन्ने थाहा थियो। कमेडियनहरू सुपरस्टार भएको देशमा रियालिटी सो कमेडीकै चल्छ र यसले राज गर्छ भन्ने चाहिँ मलाई त्यो चाहिँ विश्वास थियो। मान्छेहरूले चाहिँ विश्वास गरेका थिएनन् त्यो बेलामा, तर मलाई चाहिँ विश्वास थियो र त्यही विश्वासले नै काम गरो भनौँ न। पैसाहरू आफै नै आउँदै गए, धेरै साथीभाइहरूले सहयोग पनि गरे, पैसाहरू आफै आउँदै गयो, ऋण लाग्यो, त्यो ऋण पछि तिरियो होइन। अनि अझै पनि तिर्दैछु सिजन 1कै ऋण चाहिँ। मैले चाहिँ मान्छेलाई पैसा दिन बाँकी छैन यो सिजन 1 2 कमेडी क्लबमा कसैलाई पनि, तर मलाई दिने मान्छेहरूलाई चाहिँ मैले फिर्ता गर्न चाहिँ बाँकी छ। फेरि मेरो चाहिँ के छ भने काम गर्ने मान्छेलाई चाहिँ समयमा गर्नुपर्छ भने चाहिँ, तर मलाई पैसा दिने मान्छेहरू सबै नै बुझ्ने मान्छे भएर पनि मलाई सजिलो भइरहेछ क्या। त्यति त्यो गाह्रो
तपाईँले आर्टिकलको कुरा गर्दै हुनुहुन्थ्यो, तपाईँको सुरुवातको चाहिँ स्क्रिन फोहोर थियो, किन पैसाको अभावले गर्दा तपाईँको स्क्रिन पनि भने जस्तो निस्किरहेको थिएन, कन्टेन्टहरू पनि राम्रोसँग आइपुगेको थिएन होला, अथवा त्यो बेलामा बसाउनु पर्थ्यो, त्यो एउटा बेस बसाउन प्रेसर थियो होला।
थियो। त्यो आर्टिकल मलाई केकी र रिमाले ग्रुप च्याटमा पठाए जस्तो लाग्छ। कसले पठायो, केकीले पठायो कि रिमाले पठायो चाहिँ थाहा भएन मलाई। अनि पठाइसकेपछि मैले नि हेरेँ, आफूलाई नि साह्रै नरमाइलो लाग्यो, अब छ त यस्तै के चाहिँ राम्रो लेख्छ त नि उसले भने जस्तो भयो। अनि त्यो बेलामा चाहिँ अब मैले राम्रै सो स्टार्ट गरेको छु, 3 हप्तापछि कमब्याक हुन्छ हाम्रो, र यही पेपरमा कमेडी च्याम्पियनको जर्नी छापिने बेलासम्म पुर्याउला नि त, किन आत्तिनु पऱ्यो र हामीसँग हरेक हप्ता छ त कमब्याक गर्नलाई भनेर मैले पठाएको थिएँ होइन, रिप्लाई गरेको थिएँ। अनि रिप्लाई गर्दाखेरि चाहिँ पछि त्यस्तै भयो। फेरि कमेडी च्याम्पियनको सिजन 1 सिद्धिसकेपछि त्यही पेपरमा त्यही पेजमा कमेडी च्याम्पियनको जर्नीसहित हामी 3 जनाको फोटोसहित आयो भनेको।
ए सफलता
त्यतिखेर पनि त म अतालिनँ नि त, त्यो आर्टिकल देख्ने बित्तिकै मेन स्ट्रिम मिडियामा होइन, एउटा मुख्य के अरे ट्याब्लोइड अथवा न्युज पेपरमा त्यो हाफ पेज आएको छ डिजास्टर सुरुवात भनेर होइन। त्यहाँ नआत्तिँदाखेरि चाहिँ सो सिद्धिसक्यो, फिनाले भयो।
र सो सकिने बेलामा
त्यसपछि त्यही पेपरमा चाहिँ यात्रा कमेडी च्याम्पियनको भनेर मेरो केकी र रिमाको फोटोसहित मिठो आर्टिकल आयो, कमेडी च्याम्पियन कसरी बन्यो भनेर।
सफलता यो र धैर्यता गर्नुपर्छ। दाइसँग आज कुराकानी गर्दा त धेरै नै फ्रुटफुल र इनर्जेटिक कुराहरू आयो जस्तो लाग्छ मलाई होइन। त्यो हाँसोभित्रको रोदन अनि रोदन सँगसँगै निस्किएका हाँसोहरूको कुराहरू अनि सफलताले दिने खुसीहरू पनि सबै कुराहरू आयो जस्तो लाग्छ। अझै धेरै कुराहरू छ, दाइसँग चिनजान भएको कारणले त अझै धेरै कुराहरू कोट्याउन मिल्छ जस्तो लाग्छ मलाई। अब कुरा अलि लामो नगरौँ कि जस्तो भयो,
सिद्धिन सिद्धिन लाग्यो, योभन्दा लामो त मान्छेलाई हेर्दा पनि दिक्कै लाग्छ होला, कति बोलेका यी दुईवटा वाटहरू भनेर फेरि।
दिक्कै लाग्छ। कोलपुर एक्सप्रेसवालाहरू पनि त उडाइरहन्छन् होइन है तपाईँलाई
हजुर, त्यो त मैले के छ भने जिन्दगीमा केही गल्तीहरू भएको छन्, अनि अहिले ती सबै गल्तीले पैसा दिइरहेछ क्या मलाई फेरि।
है?
कोलपुर एक्सप्रेसको जोक बिक छ,
त कसले सजेसन गर्दै हुन्थ्यो नि तपाईँलाई कोलपुर एक्सप्रेस 2 बनायो भने त बवाल चल्छ भनेर?
दीपक दाईले, दीपक राजगिरी दाईले, दीपक दाईले चाहिँ यो त टाइटल त एकदम सेलेबल टाइटल हो नि ब्रो भन्दै हुनुहुन्थ्यो मलाई एक दिन, त्यही टाइटलमा काम गरे हुन्छ भन्दै हुनुहुन्थ्यो।
दिपक दाइले हो। तर अब तर होइन दाइ, सिजन 2 अब त्यो सिनेमा कोलपुर एक्सप्रेस 2 बनाए पनि हुन्छ नि, इन्डियातिर एउटा कथा आइसक्यो होला त अर्को।
त्यही त, उता बनायो भने यता बनाउला भनेर कुरेको, उता बनाउनु नि।
ए बनाउँदैन
एकचोटि कमल हसनलाई फोन गरेर भन्नु पर्ला जस्तो छ।
कुनै न कुनै मुभीको त हुन्छ होला नि दाइ।
अब अहिले सिनेमाको तयारी जस्तो जस्तै छ होइन, हामीले मजाक त गरिहाल्यौँ, सिनेमाको तयारी गर्दैछु। तर कस्तो हुँदो रहेछ भने एकचोटि एउटा ठेस लागेको छ भने चाहिँ मान्छे एकदम सतर्क हुँदो रहेछ क्या।
अलि हच्किने
त्यो अगुल्टो के अरे हानेको कुकुर चाहिँ बिजुली चम्किँदा तर्सिन्छ भने जस्तो 4वटा जस्तो स्क्रिप्ट भइसक्यो मैले रिजेक्ट गरेको होइन।
हानेको कुकुर चम्किन्छ। ए
मैले इभन च्याम्पियनको अरू केटाहरूको हातमा पनि पुग्न नदिकन रिजेक्ट गरिरहेको छु क्या अहिले चाहिँ। अनि त्यसले गर्दाखेरि चाहिँ फिल्मलाई लिएर त्यति तयारी हुन सकेको छैन त्यो कोल्ड प्रेसरले सिकाएको चाहिँ। अनि अहिले चाहिँ एउटा लाइनमा चाहिँ हामी क्लियर भएर एउटा राइटरको टिमलाई लेखाइरहेको छु, उनीहरूले लेखिरहेछन्, अनि त्यसमा चाहिँ कन्फिडेन्स आइरहेछ त्यो सिनेमामा चाहिँ। अब हेरौँ, त्यो एउटा दाग मेटिने गरी पनि काम गरिन्छ कि भन्ने लागिरहेछ अहिले
के अरे के के अधिकारी र रिमा विश्वकर्मा कस्तो साथी?
मेरो।
उहाँहरूको बारेमा केही भन्नु मन छ
कुनै दिन कोही मान्छे रिसाइहाल्यो भने सबसे डराउनु पर्ने हो।
है?
त्यति धेरै चिजहरू थाहा छ हामी तिनैजनालाई एकअर्काको। It's my सोमा चाहिँ नजाउन् भन्ने छ।
ए हो र? लौ न लौ।
अस्ति त्यो उसको बेलामा फाइनलमा रजत पट र स्माइट सो पुगेर डुबाउँछन् कि भन्ने डर हुने चाहिँ त्यही दुईजना साथीसँग हो क्या।
ए
फाइनलको दिन पनि त्यही कुरा भइरहेको थियो क्या, त्यो रिचाले आएर ओहो यार रिचा तिमी it's my सोमा गयो भने त म त बेहोस हुन्छु होला घरमा भनेको हाँस्दै थियो।
के के खुलाउने सबै कुरा आन्तरिक कुरा।
के के भन्ने होला नि भने जस्तो।
जस्तै कि उहाँहरूको बारेमा एउटा एउटा प्रशंसाको कुराहरू गर्दाखेरि
ओके, केकीसँग चाहिँ दिन रात नसुतिकन काम कसरी गर्ने भनेर सिकेको छु मैले। अनि ऊबाट सिकेको चाहिँ मैले कहिलेकाहीँ सोध्थेँ पनि, म अलिकति खाली हुन्थेँ होइन, डेफिनेटली डिरेक्टरसँग त्यति धेरै प्रोजेक्ट हुँदैन नि त जति एक्टरसँग हुन्छ। अनि म चाहिँ अलिअलि खाली नै हुने, म महिनामा 10-12 दिन मेरो म्युजिक भिडियोहरू भयो भने पनि अरू दिन बेलुका त्यो कलिङ सो फोन सोन उठायो मेरो ड्युटी सिद्धिने होइन। उनीहरू चाहिँ काम गरे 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 गर्ने नि त। कहिलेकाहीँ त कस्तो भयो भने 2-3 रात नसुतिकन लगातार काम गरेको पनि देखाएको छु मैले म्युजिक भिडियोहरू नै। एउटा म्युजिक भिडियो अघि बिहान 5 बजीसम्म सुटिङ भएको, 6 बजी ऊ अर्को म्युजिक भिडियोको सेटमा पुगिसकेको पनि देखाएको छु क्या मैले। अनि त्यसरी चाहिँ किन काम गर्छौ त भनेर मैले एकचोटि केकीलाई सोद्धाखेरि चाहिँ उसले चाहिँ बेला यही हो दाइ, काम आएको बेला कामै गर्ने हो, एउटा समय पनि हुन्छ, अहिले कमाएको पैसामा टक्क खाँदै बस्ने समय पनि आउँछ, त्यो समयमा त्यही गरौँला भन्थ्यो क्या। अनि त्यो चाहिँ मैले केकीबाट सिकाएको
हो, मलाई त्यो सोसल साइटमै भेटेको एउटाले कसले लेखेको थियो, समयलाई त्यति धेरै समय पनि हुँदैन रे जुन समय तिम्रो लागि आइरहनको लागि त्यो समय चाहिँ समय नै।
हो नि। आउँदैन, समयलाई बाँधेर राख्न पनि सकिन्न, समयसँग चल्नु चाहिँ पर्छ।
यस एक्ज्याक्टली। अब ऱ्यापिड फायर त अलिकति ऱ्यापिड ऱ्यापिड क्वेसनहरू छ, हामी कार्यक्रमको लग सक्यो।
रिमाको भन्न बाँकी भयो नि त, रिमाको पनि त गुड पोइन्ट भन्न बाँकी भयो नि त।
ए रिमाको
रिमाको चाहिँ सम्बन्धहरू निभाउन जान्दछ ऊ, जस्तो उसले चाहिँ कसैलाई आफ्नो मान्यो भनेदेखि चाहिँ अनि त्यसको बर्थडे सेलिब्रेसन कसरी गर्ने हो, उसलाई स्पेसल फिल कसरी गराउने हो, ऊ चाहिँ साथी हुनु भनेको चाहिँ हरेक तिम्रो जिन्दगीमा आउने फेस्टिभलहरू अलिकति रौनक बनाउँछ क्या त्यसले।
हो,
त्यति चाहिँ लास्टै फिल्मी हो, हिरोइन मात्रै नचल्या हो त्यो।
फिल्मी नै हुनुहुन्छ त्यसो भए। रिमाले यो कुरो काट्यो है यहाँनिर। ल, एकदमै लास्टै ट्यालेन्ट लाग्छ मलाई, बोल्डनेस पनि हुनुहुन्छ, अनि सँगसँगै काम गर्दाखेरि थाहा पाइयो धेरै कुरो त। ल दाइ, ऱ्यापिड फायर छ, फटाफट दिउँ अनि यो कार्यक्रम सकाउँछु है त।
ओके, यो प्रकाश सुवेदीवाला लाइन।
होइन त्यस्तो खालको होइन, ए छोटो छोटो उत्तर दिनुलाई
ए ओके ठिक छ। त्यो फेरि प्रकाश दालाई मात्रै सुहाउँछ भनेर पनि हो क्या, त्यसको लागि लामो कपाल चाहिन्छ कि नक्कली कपालले हुन्न।
होइन, अझै लामो बनाउँदैछु मैले। ल भनेर ब्रस नगरिकन खानु भएको छ?
ब्रस नगरिकन मैले पहिला चाहिँ खान्न थिएँ होइन, तर एउटा अध्ययनपछि चाहिँ पानी खाने गरेको छु आजकल। यो मेडिकल साइन्सले के भन्दो रहेछ भन्दाखेरि तिमी राति सुत्दाखेरि जुन मुखमा जम्मा भएको र्यालहरू हुन्छ नि त, त्यसले चाहिँ एसिडिक पेटलाई सफा गर्छ अरे कि। त्यही भएर चाहिँ ब्रस नगरिकन पहिला तातो पानी, मन तातो पानी खानु रे एक ग्लास। अहिले चाहिँ म खान्छु ब्रस नगरिकन, जहिले पनि 2 ग्लास पानी खान्छु अनि त्यहाँदेखि म ब्रस गर्छु।
खानै ह्याप्से
ह्याम्स त कहिलेकाहीँ त्यो ह्याङओभरमा भयो होला हौ, त्यो यादै छैन।
दाइको फेरि ह्याङओभर सधैँको लागि हो, सधैँ हो। नुहाएर चिसो कटुर लाग्नु भएको छ?
लागेको छु, जिममा हुन्छ सधैँ त्यो। अब जिमको बाथरुम त सानो हुन्छ नि त होइन, अनि त्यहाँनिर चाहिँ त्यो एउटा टावल मुस्किलले छिर्छ, अनि त्यो अन्डरवेयर ठ्याक्कै यसरी राखेको हुन्छ नि त होइन, टावल निकाल्दा अन्डरवेयर तल
सर्लाके तल पाएँ,
सर्लको तल। गर्मी महिना एकछिनमै सुक्छ भनेर धेरैचोटि लाजु
खुजुली हुन्छ नि फेरि, ए
हुँदैन, हुन्छ र रोग लाग्यो भने त्यस्तो हुन्छ ब्रो, जचाउतिर एकचोटि।
दाँत सता आउँछ क्या। केटी साथीसँग झगडा परेको छ?
केटी साथीसँग झगडा छैन हौ मेरो त्यस्तो।
छैन?
अब गर्लफ्रेन्डसँग, अब त्यो एक्स गर्लफ्रेन्डसँग भन्यो भने चाहिँ त्यो झगडा परेर एक्स हुने हो होइन, होइन केटी साथीसँग त के झगडा गर्नु त नि, अनि अब उसँग केही इगो पनि छैन
एक्सले होइन, कोहीसँग हुन्छ नि केटा साथीहरूसँग झगडा परेको जस्तै आर्गुमेन्ट भएको जस्तै केटीहरूसँग आर्गुमेन्ट हुन्छ भएको छ कि छैन भनेर।
छैन त्यस्तो। फेरि केटी साथीहरू चाहिँ मैले देखेको चाहिँ केटी मान्छे चाहिँ साथीको रूपमा चाहिँ बेस्ट मान्छे हो नि फेरि। साथीको रूपमा चाहिँ यदि तिम्रो मिल्ने 2-3 जना केटी साथीहरू छ भने अरू मान्छे चाहिँदैन, भएभरको दुनियाँको खबर थाहा पाइन्छ होइन। अनि त्यसपछि हरेक तिम्रो फङ्सन्सहरू, तिम्रो डेली लाइफका चिजहरू स्पेसल बनाइदिन्छ उनीहरूले होइन। बरु केटा साथीले ह्याप्पी बर्थडे भन्न छुटाउँछ, केटी साथीले कहिल्यै छुटाउँदैन, राति 12 बजे नै हो होइन साथीले चाहिँ है फेरि।
ओ
अनि अर्को गर्लफ्रेन्डवाला चाहिँ सकिन्न फेरि ज्यानमा, त्यो चाहिँ त्यो अलिक गाह्रो छ।
त्यसलाई ह्यान्डल गर्न सकिँदैन हो। एक्सले बोलेको लास्ट वर्ड अथवा टेक्स्ट?
एक्सले बोलेको टेक्स्ट त्यो बेलामा हुन्थेन, त्यही पनि
भूतपूर्व मायालु आह भूपु मायालु कति साह्रो निष्ठुरी भूपु। के थियो?
के पो थियो लास्ट टेक्स्ट हो एक्सले गरेको लास्ट टेक्स्ट
हिसाब गर्न थाल्नुभयो
टेक्स्ट अथवा त्यो फोन जे भने नि भयो नि होइन, फोनमा भनेको भयो नि भयो, टेक्स्ट अथवा मुखले भनेको जे भने भयो होइन।
टेक्स्टमा के लास्ट वर्ड हुन्छ नि, त्यसपछि कटअपै भएको क्या सम्बन्ध नै।
मेरो फेरि प्रायः कट अफै हुन्छ। म चाहिँ कस्तो छ भने कि मेरो हो कि होइन, त्यो 50-50 वाला सम्बन्ध बनाउन आउँदैन क्या मलाई।
ए प्राय भन्नुभयो त्यो भनेको त्यस्तो भने चाहिँ हुँदैन।
होइन, व्यक्तिगत सम्बन्धहरूमा पनि, मतलब त्यो रिलेसनसिप अफेयरमा मात्रै पनि होइन कि तिम्रो र मेरो सम्बन्ध कि राम्रो छ कि नराम्रो छ क्या, बिचमा हुँदैन क्या।
ए
बिचमा हुनु भनेको त लास्ट डिप्लोमेटिक हो नि त। तिमीसँग 10वटा कुरा लुकाइ पनि रहेको छु अनि म तिमीलाई मेरो एकदम स्पेसल मान्छे पनि भनिरहेको छु भन्ने चाहिँ हुँदैन मेरो, कि चाहिँ तिमी कम्प्लिटली मेरो हौ।
त्यो त यो इन्डस्ट्रीमा त गर्नुपर्छ त नि।
यो इन्डस्ट्रीमा त्यति किन मान्छे भेट्नु पऱ्यो त नि, अहिले च्याम्पियन बनाउनलाई 4जना कमेडियन भए पुग्छ मलाई, दुनियाँलाई त खुसी।
ए
यो जिन्दगी नि ब्रो, मलाई कस्तो लाग्छ भने जिन्दगी बहुत छोटो छ क्या। तिम्रो वरिपरि जति मान्छे छन् नि ती मान्छे खुसी भयो भने पुग्छ। सारा दुनियाँलाई खुसी राख्न थाल्यौ भने तिमी दुखी हुन थाल्छौ क्या त्यसपछि। त्यही भएर म त रामबहादुरले के भन्छ म सोच्दिनँ क्या। मसँग काम गर्ने त्यो 15-20 जना मान्छेले चाहिँ मलाई नराम्रो भन्यो भने चाहिँ म नराम्रो मान्छे हो, त्यो 16औँ मान्छेले जेसुकै भन्नुहोस् मतलबै हुँदैन क्या मलाई। सकिँदै सकिँदैन, कहाँ भ्याउनु, श्रीमतीलाई खुसी राख्न सकिन्न, अब अर्का कुरा गरेर हुन्छ होइन।
श्रीमतीलाई त सकिँदैन, श्रीमतीलाई सक्दैन, सकिँदैन। एक्चुअली बोलेको लास्ट वर्ड भन्नु न अब।
एक्सले बोलेको केही नबोलिकन फोन काटेको छ यार।
ए
त्यसपछि कुरा भएन कहिले पनि।
हो, त्योभन्दा अगाडि केही बोल्नु।
तिमीबाट यो के अरे तपाईँबाट हजुरबाट यस्तो एक्सपेक्टेसन थिएन होला, केही छ त्यस्तो, मैले बिर्सेँ क्या। मलाई त्यो कस्तो छ भने मेरो चाहिँ एउटा चिज छ, म कुनै पनि मान्छे जस्तो तिमी मेरो जिन्दगीमा लाइफमा छौ नि त अहिले, हामी सँगै प्रोजेक्ट गरिरहेको छौँ के छ होइन, तिम्रो र मेरो कुनै पनि किसिमको समस्या भयो भोलि गएर अनि हाम्रो बोलचाल बन्द भयो भने चाहिँ म तिमीसँग मैले बिताएका बेस्ट मेमोरिजहरू मात्रै याद गर्छु क्या। One of the worst memories जसले गर्दा त्यो झगडा भयो त्यो चिजहरू चाहिँ म सकेसम्म इरेज गर्छु। ब्रेनबाट इरेज गर्नु त मिल्दैन कम्प्युटरमा जस्तो होइन, तर के हुन्छ भने प्र्याक्टिस गऱ्यो भने हुँदो रहेछ। जस्तो मलाई चाहिँ मेरो कुनै पनि मान्छेलाई लिएर, चाहे त्यो मेरो एक्स भन अथवा जोसुकै भन, त्योसँगको ब्याड मेमोरिजहरू मलाई याद छैन। मैले प्र्याक्टिस गरेर त्यो राख्नै हुँदैन, ग्रजेस राखेर कामै छैन।
राख्नु पनि हुँदैन, त्यसले पिन्च गरिरहन्छ, दुखिरहन्छ।
ग्रजेस लिएर राखेर त्यो दुनियाँसँग दुश्मनी लिएर काम छैन। यो मान्छेसँग पर बस्नुपर्छ यार मात्रै हो र याद राख्ने चाहिँ यति हो।
ओके, व्रत बस्दा सुटुक्क कसैलाई नदेख्ने गरी खाना खानु भएको छ? खानेकुराहरू
व्रत बसेकै छुइनँ यार अहिलेसम्म म।
बस्नु भएको छैन? ओ नयाँ कुरा चाहिँ। एक्लै हुँदाखेरि ऐना हेरेर रुनु भएको छ?
ऐना हेरेर चाहिँ रोएको छुइनँ। मेरो मामा घरको हजुरआमा एक्सपायर हुनुभएको थियो अनि म उहाँ हजुरआमासँग चाहिँ लास्टै क्लोज थिएँ होइन। अनि हजुरआमा एक्सपायर हुनुभयो भन्ने म्यासेज आइसकेपछि चाहिँ कस्तो पनि म केही बोल्न पनि सकिनँ। मलाई जान मन चाहिँ थियो, मोरङ पुग्न मन थियो, तर मेरो ड्युटी थियो त्यो बेलामा, म नेसनल टेलिभिजनमा काम गर्थेँ अनि भर्खर च्यानल सुरु हुन आँटेको कारणले गर्दा जान मिलिरहेको थिएन, मिलेन मेरो, म जानै पाइनँ। त्यो बेला निर्सा सरले 12 घन्टाको ड्युटी, बिहान 8 देखि राति 8 बजीसम्मको ड्युटी हालिदिनु भएको थियो अनि म त्यहाँ जान पाइनँ। नपाएपछि चाहिँ आफ्टर 7-8 डेज त्यो लुकाइरहेको भावनाहरू चाहिँ एक दिन नुहाउँदै गर्दाखेरि चाहिँ विस्फोट भएर सावरको तल चाहिँ रोएको छु एकचोटि। त्यो ऐना हेरेर चाहिँ रोएको छुइनँ। ऐना हेरेर रुने त केटीहरू हो कि, राम्रो देखेको छु कि छैन भनेर
अनि कहिले काहीँ रुन्छ नि। फिल्म हेर्दाखेरि सुत्नु भएको छ?
सुत्या छु यार त्यो चाहिँ
प्राय भइरहन्छ।
भन्दिनँ नि, प्रायः नेपाली फिल्म हेर्दा सुत्छु म।
ड्रिङ्क गरेर साथीलाई फोन गरेर ल्याङ ल्याङ गर्नुभएको छ?
सन्दीप छेत्रीलाई गरेको छु एकचोटि।
के भनिदिनु भएको छ दाइले?
सन्दीप र म अब पहिला त त्यसले यसले हेरिरहेछ भने तैँले भन्नुहोस् म भन्छु होइन। त्यसले के भन्थ्यो भने मैले त्यसलाई यस्तो नराम्रो भनेको छु एकचोटि ड्रिङ्क गरेको बेला, म फेरि नराम्रै भने नि आफ्नै साथीभाइलाई भन्ने हो होइन। के भएछ भने म पनि आफ्नो यता ग्रुपमा ड्रिङ्क गरिरहेको, ऊ पनि कतै ड्रिङ्क गरेर बसिरहेको रहेछ। त्यसले मलाई टेक्स्ट हान्यो, ड्रङ्क टेक्स्ट नै हो जस्तो लाग्छ दुईजनाको। उसले चाहिँ खाएको थियो कि थिएन थाहा भएन, तर राति 9-10 बजीतिरको कन्भर्सेसन थियो। अनि के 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 कुरा हुन थाल्यो, तँ आजकल बिजी भइस्, यहाँ फल्ना गरिस्, ढिस्काना गरिस्, यहाँ गरिस्, त्यहाँ गरिस्, ठुलो मान्छे बन्न थालिस्। उसले चाट्न थालेपछि एकदम रिस उठ्दो गरी चाटिदिन्छ नि त छेत्रीले त कहिलेकाहीँ होइन। सन्दीपले मलाई चाटेको चाटे गरो, रिस उठ्दो के के, अनि झगडा पर्न थाल्यो अब हाम्रो टेक्स्टमा, टेक्स्ट वार नै पर्न थाल्यो होइन।
ए दुईजना साथीभाइको।
दुइटैको एकअर्काको चित्त दुखाइ आउनु थाल्यो। अब त्यो भेट भएपछि मिल्छ थाहा छ फेरि आफूलाई होइन।
उसलाई के चिजमा रिस उठिरहेछ मसँग, मलाई अर्को चिजमा रिस उठिरहेछ, त मलाई मेरो सोमा गेस्ट बोलाउँदा टाइममा न के अरे त नआइदिने, तँलाई चाहिँ सो हिटै हुनुपर्ने गेस्ट आउनलाई त यस्तो तँ सेल्फिस भनेर म कराउँदैछु, तँ पनि त हिट भएपछि मसँग बोल्न छोडिस् नि भनेर उताबाट उसले पनि दिँदैछ, के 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 कन्भर्सेसन बढ्यो। अनि बढिसकेपछि चाहिँ मैले जित्न सकिनँ नि त, अब त्यो सेन्स अफ ह्युमर भएको कमेडियनलाई त कहाँ जित्न सक्छु नि त म, होइन।
जब तपाईँको सङ्घर्षको साथी।
अनि मैले उसलाई कन्भर्सेसन जित्न नसकेपछि धेरै ठुलो कुरा नगर, तँ जस्तो कमेडियन त एक सिजनमा 7 जना जन्माइदिन्छु भनेको छु क्या मैले। अनि पछि चाहिँ सन्दीपले जसलाई भेट्यो क्या, सुमनलाई भेट्यो, सुमनलाई भन्दो रहेछ, जसलाई तेरो डिरेक्टरलाई मलाई यस्तो भएर भन्दै सुनाउँदो रहेछ। अनि एक दिन मलाई चाहिँ अनि भोलिपल्ट त मैले सरी भनिहालेँ, है सरी ए डार्लिङ हिजो त झ्यापमा यताउता भने, पख म तेरै सोमा आएर भन्छु भनेर भन्दै थियो, भन्न चाहिँ भनेको छैन अहिलेसम्म।
ए
तर जसलाई भेटे पनि भनिदिन्छ, च्याम्पियनको जो मान्छे भेट्यो भने तेरो डिरेक्टरले मलाई यस्तो भनेको थियो भनेर।
दाइले भन्नु होला कुन दिन फिल्ममा सिरियल हेरेर हेर्दा हेर्दै रुनु भएको छ, अनि त्यो रुँदा रुँदै अर्को साथीले देखेको छ
अर्को साथीले देखेको छैन, तर सिनेमा अरू बेला इमोसनल नहुने भएर हो कि अथवा आर्टिस्ट भएर हो कि सिनेमा हेर्दा चाहिँ रुन्छु हो म।
हुन्छ नि यस्तै इमोसनल सर।
जस्तो हिजो बेलुका नै मैले त्यो एउटा साउथ इन्डियन सिनेमा हो, तामिल तेलुगु कुन भाषाको, हिन्दीमा डबमा आएको रहेछ नेटफ्लिक्समा, the goat life भन्ने film, the goat life Hindi डबमा चाहिँ त्यो नाम छ, पृथ्वीराज सुकुमारनको।
A ए अहिले त्यो
तिमीलाई पनि मैले इन्फर्म गरिहालेँ, one of the best film लाग्यो मलाई पछिल्लो समयको। हिजो त्यो फिल्म हेर्दा पनि रोएको म।
है त्यो झट्ट अरू कसैले हेर्दै ठ्याक्कै हेरिदिएको हुन्छ
म थाहै पाउँदिनँ क्या, म त आँसु आइरहेछ भन्ने चिज थाहै पाउँदिनँ।
त्यो त एक मजा रुनु त मजा नै आउँछ, तर त्यो बेलामा चाहिँ साइडबाट साथीले हेरिदियो भने त्यो सबै त नमजा लाग्छ क्या।
एकचोटि कुन फिल्म हेर्दा के केले देखेको छ जस्तो लाग्छ मलाई, उसले चाहिँ के केले चाहिँ देखाएको छ जस्तो लाग्यो मलाई, जिस्काएको पनि हो।
ए रुन्छ नि पछि त्यसपछि ओके पब्लिक बसमा भाडा नदिकन हिँड्नु भएको छ
कुन फिल्म हेर्दा हो थाहा भएन। त्यो कतिचोटि सकेसम्म नदिने हो।
तपाईँ?
पूर्वको मान्छे, हाम्रो पूर्वतिर के थियो भने त्यो बेलाको संस्कार चाहिँ एउटा कपी च्यापेर यसरी पछाडिको खल्तीमा कपी हालिसकेपछि चाहिँ कपी चाहिँ देखिन्छ, बरु लामो हुनु पऱ्यो, कपी देख्यो भने भाडा माग्न आयो भने यसरी देखाउने हो क्या पछाडि, अनि कपी छ भने भाडा लिँदैन थियो।
ए
त्यो चाहिँ कति कति
ए तपाईँले ट्रेनै बसाइदिनु भएको थियो?
मैले ट्रेन बसाएको होइन, हाम्रो दाइ ग्याङहरूले ट्रेन बसाएको क्या, स्टुडेन्टको भाडा लिनु नपाउने, भाडा लियो कि रामधुलाई हुन्थ्यो त्यसलाई चोकमा।
ए फिल्म हेर्न जाँदा पनि अब त्यो कपी घुसाएर जाने अनि पैसा
विराटनगर, बेलबारीबाट विराटनगर 2 घन्टाको बाटो जाने हो, पैसा नलिकन नतिरिकन।
ए ओके। पब्लिक बसमा लामो यात्रा अनि डाइरिया भएको
ओहो, यस्तो अनुभव मेरो चाहिँ छैन, मेरो एकजना साथीको छ हौ।
हो?
गाडी चढेको, गाडी चढ्ने बित्तिकै झरौँ भनौँ, अनि उहीँ पूर्वकै कुरो हो त्यो उर्लाबारीतिरको, अनि त्यसले त्यो एउटा बिच बाटोतिर पुगेपछि होइन झर्नु पऱ्यो यार, लास्ट आपत पऱ्यो, लास्ट आपत पऱ्यो भनौँ, झर्ने बित्तिकै गुड्डुडु कुदेर मकैबारी छिराएछ क्या गाडीबाट, बिच बाटोमा क्या मकैबारीतिर पुर्याएर रोको, त्यो गाउँबाट हुन्छ नि त त्यो उता महेन्द्र राजमार्गदेखि उता दक्षिण साइड हुलाकी मार्गबाट आउँदै गर्दाखेरि क्या त्यो चाहिँ भएको छ।
ए भन्दा भित्र त्यो हुलाकी मार्गहरू हुन्छ नि, लास्टै गाह्रो हुन्छ नि।
त्यो धेरै गाह्रो हुन्छ नि डाइरिया त। एक त त्यो डाइरिया भएको मान्छे टाइममा झर्न पाएन भने उसको त पेट खराब छ, अरूको त नाक खराब हुन्छ फेरि।
साथीलाई आउँदैछ भनेर ढाँटेको, तर केही समयपछि त्यो साथीले तपाईँलाई अर्को कुनै ठाउँमा ठ्याक्क भेटेको।
त्यस्तो त धेरैचोटि भएको छ। अब कस्तो हुन्छ भने चित्त दुखाउनु मन लाग्दैन, अनि म त यार बनेपा छु नि भनेर भनेको अर्को टेबलमा बसिरहेको रहेछ, ओइ यता हेर त भएर यसरी हेर्दा ती छ होइन। अब कस्तो हुन्छ भने टाइम दिएन टाइम दिएन, जस्तो हामीले यो आर्ट फिल्मको मान्छेलाई चाहिँ समस्या त्यही हुन्छ, किनभने हामीसँग त्यति धेरै समय हुँदैन क्या। एक सुरुवातमा चल्न दुःख गरिन्छ, चलिसकेपछि टिक्न दुःख गर्न थालिन्छ, अनि बढी समय चाहिँ यो आर्ट फर्ममै खर्च हुन्छ क्या, हाम्रो अफिसमै त्यही मान्छेहरूसँग खर्च हुन्छ नि त, समय दिन पाइराखेको हुँदैन। अनि म छुइनँ, म यहीँ काठमाडौँमा छु अथवा यहीँ छु अहिले, यहीँ बानेश्वर छु भन्यो भने भेटौँ न भनिदिन्छ, आफूलाई अफिस पुग्नुहुन्छ भनेर झुट बोलो, अर्को टेबलमा रहेछ।
कसैको कुरा काट्दा काट्दै त्यही मान्छे ठ्याक्कै आइपुगेको।
धेरैचोटि हुन्छ यार त्यस्तो त।
कसको घरमा ऱ्यान्डम गफ गर्दै हुन्छ, प्याट आइपुग्यो।
च्याम्पियनमा त भइहाल्छ नि, कमेडी च्याम्पियनमा ब्याड पर्फर्मरको कुरा गरेर गऱ्यो, झ्यालमा त्यही हुन्छ।
महत्त्वपूर्ण सामानहरू आएको।
महत्त्वपूर्ण सामान भनेको चाहिँ त्यो कमेडी च्याम्पियन सिजन 1 गर्दाखेरि दुईवटा हार्ड ड्राइभ थियो, अनि मेरो गाडी बिग्रेर कि के भएर चाहिँ म ट्याक्सी, त्यतिखेर पठाउ ट्याक्सी थिएन, ऱ्यान्डम ट्याक्सीमा चाहिँ अफिस हाम्रो 3 थानामा थियो क्या, उता कलङ्कीदेखि माथि। अनि जाँदै गर्दाखेरि चाहिँ मैले ट्याक्सीमा त्यो दुईवटा हार्ड ड्राइभमै छोडेको छु, जसमा चाहिँ होल च्याम्पियनको फुटेज थियो।
ए, पछि भेटौँ।
अनि पछि त्यो हाम्रो हिरणजीले त्यसलाई सिसी क्यामेराहरू चेक गरेर खोजेर लिएर आउनुभयो।
ए, बिना गल्ती कसैको गाली खानु भएको छ?
बिना गल्ती धेरैचोटि खाएको छु मैले। बिना गल्ती इन्डिसिप्लिन मान्छे बनाएको छु, बिना गल्ती जडिया बनाएको छु। अनि पहिला फ्यामिलीमा पनि भाइहरूको सट्टा पनि मैले भेट्थेँ गाली।
ए,
दुईवटा भाइहरू थिए, अब साना भाइ बहिनीलाई भाइहरूलाई त कुट्ने कुरा आएन, अनि मैले भेटिदिन्थेँ।
बलियो मान्छे तपाईँ नै थिए, ड्याङ्की ड्याङ।
त्यतिखेर त दुब्लो थिएँ तर म बच्चामा, अलिक पछि जिम गरेर मात्रै बलियो भएको।
ए,
त्यतिखेर जस मम्मीको सबैभन्दा बढी गाली मम्मी ड्याडीको चाहिँ मैले नै खान्थेँ।
त्यो कमेन्टमा मेन्सन गरौँ त, एक समयसम्म एकदमै सानो मान्छे, अनि त्यसपछि +2 पछि अथवा एसएलसी पास गरेपछि मान्छे वात्तै बढाउने दाइ जस्तो।
एसएलसी पछि अग्लो भएको, एसएलसी पछि अग्लो भएको, अनि ब्याचलर र पछि मास्टर पढ्न थाल्दाखेरि जिम सुरु गरेर अनि अलिकति भएको।
ए, जिम गरेको कति भयो दाइ?
मैले जिम गरेको कति भयो, 64, 69देखि सुरु गरेँ होला जस्तो लाग्छ। 17 वर्ष भएछ, 17 वर्ष जस्तो भयो।
69 भनेपछि 17-18 वर्ष भयो। ओके, हामी ऱ्यान्डम कुराकानी गऱ्यौँ।
ए सरी, 59बाट, 59बाट
ए 59 भनेपछि 20 कटिसक्यो त, 20 कटो, 20-21 वर्ष भयो।
कट्यो।
Thank you so much, नमस्ते।